चिलपिलको एपिसोडको टाइटल चाहिँ बाजीगर।
तर उत्सव दाइलाई त रेस्पेक्ट गरेर उत्सवजी भन्नु होला कि उत्सवजी तपाईँमा एकदमै एकदमै
ठिक।
अँ
सेन्स अफ ह्युमर, नत्र यत्तिकै त एक्सेप्ट गरे होइन नि त।
अँ
अहिले तपाईँको विषयमा के थोरै ल उत्सव दाइलाई हामीले रोस्टै गर्दा नि गाली खाइन्छ नि त, जिस्क्याएरै भन्दा पनि भनेको त त्यो तपाईँको ह्युमरले नै एक्सेप्ट गरे हो नि त, तपाईँमा केही भएर एक्सेप्ट गरे हो नि त।
अँ माया चाहिँ वाइल्ड गरिदिने यार मलाई यार। अँ त्यही हो नि, लास्ट माया गरिदिने यार फ्यानहरूले, बुढीभन्दा धेरै माया गर्छ भनिदिने कि।
जस्तो कति भेटिन्छ कि कार्यकर्ताहरू, अनि चुनावको बेलामा यो यो गर्यो, सपोर्ट गर्यो, यो गर्यो, यो गर्यो, अनि हाम्रो गाउँमा ल यो गरिदिउँ नि त भनेर जाँदाखेरिमा यो उहाँको हो मैले चिन्न भन्यो,
हो चिनिन भनिदिन्छ नि, अनि टाइमै हुँदैन।
भन्छ नि हे दाइ, हुन्छ नि, मेरै बाउको बेस्ट फ्रेन्ड के मेयर बनेको होइन डडेलधुरामा।
कस्तो ब्याड होइन। अनि त्यो त टाइम लस गरेँ यार मैले भन्ने जस्तो क्या।
अनि त्यसपछि सेम सेम पार्टीको मेरै बाउले रात दिन रात दिन हिँडेर जिताएको मान्छे होइन, लास्टमा त तपाईँ कसको बुढी रे भनेको मेरो मम्मीलाई कि। अनि त्यसपछि मलाई त यस्तो रिस उठेको होइन, यहाँबाट हानौँ र उता पुर्याइदिउँ जस्तो कि।
अनि भन्नुपर्छ नि, तान्ने गरेको क्या हो थाहा भएन भन्छ।
कसैलाई पनि हुन्छ नि त त्यो अनुहारले मात्रै त मान्छेहरूले त कसैलाई घमण्डी भन्दो रहेछ, कसैलाई कस्तो जस्तो तपाईँलाई
हो मलाई मेरो त घमण्डी पनि हुन्छ।
जज गरिदिन्छ त्यो।
कस्तो छाडा भन्छ होइन।
अँ थाहा भएन घमण्डी टाइप भन्नुहुन्छ नि त, रेस्टिङ फेसै म त टाइप हुन्छ कि।
अनि त्यो धेरै जस्तो मान्छे त्यो हुँदो रहेछ कि त्यो नभेटी तर भेटिसकेपछि त अब दाइ त चिलपिल रहेछ भन्ने हुन्छ नि त।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
ल guys, welcome to another episode of Chilpil. अनि यो चिलपिल एपिसोडको टाइटल चाहिँ बाजीगर, किन भन्दा आज चाहिँ म क्षितिजको कुर्सीमा बसेको छु। अब आजबाट यो कुर्सी मेरो। सो सधैँ चाहिँ अब तपाईँहरूको माझ म छँदैछु। त्यसपछि योपालि मसँग हामीसँग कमेडी दरबारको अहिले चलिरहेको कमेडी दरबारको धुलन्धर तपाईँको चाहिँ कमेडियनहरू हुनुहुन्छ।
धुरन्धर।
धुलन्धरै हो नि, खत्रै हो नि। अस्तिको पर्फर्मेन्स पछि त जेलसै भएँ म, अनि त दामी लाग्यो मलाई। सो एकदम स्वागत गरौँ हाम्रो सुन्दर खनाल र मिस पबी।
Thank you दाइ।
धन्यवाद है,
अनि मिस पबी पछि के छ?
पबी नै हो।
पबी नै हो। ल पबीलाई welcome गरौँ। अनि त्यसपछि अब कहाँबाट सुरु गर्ने त तपाईँहरू नै भन्नुहोस् मलाई।
यो क्षितिज दाइको सिट किन ओगटेको?
मैले आज किन किन मलाई यस्तो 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 गर्नु मन लाग्यो होइन।
आज म हाँसौँ भन्ने लाग्यो तपाईँलाई?
आज चाहिँ म बसेर हाँस्ने, आज सुन्दरले हँसाउँछ होइन। पबी हो कि ल?
अहिले तपाईँको क्यारिकेचर गर्छु भनेर
होइन दाइ, होइन चिलपिलमा त तपाईँ नै हँसाएको राम्रो होला।
म मेरो आउँछ तिमीलाई क्यारिकेचर ब्रो? होइन ठिक छ,
कमेडी दरबारमा मात्र उसले हँसाउने हो।
त्यही भएर सो अब त्यही त, अब तपाईँहरूले चाहिँ ब्रोलाई चाहिँ अब चिल के अरे उसमा देखिहालेछ कमेडी दरबार, अनि कमेडी च्याम्पियनमा पनि थियो तिमी होइन, च्याम्पियन पनि थियौ।
कहीँ त हाँसौँ न यार। ओके दाइ, के त्यो चाहिँ भन्नै पर्छ त, कसैलाई थाहा छैन होला।
त्यही भने कमेडी च्याम्पियन पनि थियो। अनि तिमी क्यारिकेचरको जस तिमीसँग छ है पोल्टामा
क्यारेक्टर किङै भनौँ न त है, सानोतिनो भाषा अरूलाई, सुबोध दाईहरूलाई।
क्यारिकेचर कि होइन? सानो क्यारिकेचरको महानायकै भनौँ न,
होइन होइन, कहाँ होइन, जोस् क्यारेक्टर गर्छु त्यति चाहिँ भनौँ।
जस गर्छ उसले होइन, त्यो हिसाबमा छ।
ओके,
अनि हाम्रो अब मिस पबी त भइहाल्यो नि, अब हाम्रो धेरै अङ्कलहरूको धड्कन होइन। होइन क्या, मेरो एकजना हुनुहुन्छ क्या, मेरो ड्याडको भान्जा हुनुहुन्छ होइन, त्यसपछि दाइ नै हो।
हजुर अरू
उहाँले चाहिँ अस्ति मलाई पुरा हुन्छ नि, त्यहाँ मिस पबीसँग अस्ति पुरा गरेर चाहिँ फेरि भान्जा के हो के बाबु के हो भनेर भन्नुभएको थियो मलाई।
लास्टै मन पराउनुहुन्छ।
अनि ए तपाईँ मिस पबीको लुकी लुकी टिकटक हेर्ने भनेको।
अनि के भन्नुभयो तपाईँले?
अनि त्यसपछि
लुकी लुकी हेर्ने टाइपको पनि छैन हो मेरो टिकटक के अस्ति।
होइन लुकी लुकी यसो नि त, अब अङ्कलहरूले लुकी लुकी हेर्दा त अब राम्री मान्छेको हेर्दा त फेरि त बुढी रिसाइहाल्नुहुन्छ नि त, फेरि तनाव छ नि त।
हो, त्यो भएर समस्या। होइन, अहिले जहाँ पनि त्यही हो नि त, पबीकै नम्बर मात्रै मागिरहेको हुन्छ मान्छेहरूले अहिले। म्युजिक भिडियो डिरेक्टरले भयो, महोत्सवको आयोजकले भयो,
ओहो, फेरि उसले पनि गफ दियो अर्को।
होइन अब टिकटक हेर्दा हेर्दा टिकटक त लुकेरै हेर्नुपर्छ यार, मलाई त त्यस्तो लाग्छ भने किन हो।
किन
अनि जम्मै चिलपिलको मात्रै क्लिप आउँछ, अनि
है त्यही त, हेडफोन र लुकेर क्या।
कति बेला के भनिदिने हो भन्ने थाहा नै हुँदैन फ्यामिलीसँग बसेको बेला।
थाहै हुँदैन। अनि दाइको अनुहार मात्रै छाडा छैन नि त, फेरि बोली पनि छाडै छ।
त्यो आउँथ्यो नि पहिला, थाहा छ मेसेज हुन्छ नि के किन जस्तोहरू क्लिक गऱ्यो अनि जे पायो त्यो आवाजहरू टाइपको क्या, अब फस्ने हुन्छ नि त्यस्तो त्यस्तो थाहा छ न।
खै मलाई थाहा
ए अँ
अस्ति तपाईँले पठाएको होइन, कसरी थाहा हुँदैन?
क्या दिने क्या। अनि त्यसपछि अब
के पठाएको
अस्ति त्यो स्क्रिप्ट पठाउनु भएको थियो नि त, अहिले स्क्रिप्ट छाडै त हुन्छ नि दाइको।
होइन, स्क्रिप्ट त राम्रै हुन्छ, छाडा त अनुहार मात्रै हो रे।
योपालि अलिकति त्यस्तो योपालि ल
कमेडियन हो है हाम्रो सोको, हाम्रो सोको कमेडियन हो
कमेडी हाम्रो सबको कमेडियन हो नि त ब्रो। अब कमेडी दरबारको नन कमिक भनेर लिएर आएको सबै कमेडियनलाई फ्लप खुवाउने भइसक्यो यार उसले ब्रो।
होइन,
सबै सबै। तपाईँलाई पनि त्यही भनेर ल्याएको थिएँ कि
त्यही भने मैले
नन कमेडियनहरूको पर्फर्मेन्स एकदम राम्रो छ आज भने जस्तै हुन्छ।
आज बल्ल थाहा भयो क्या क्षितिज किन बोल्दैन रहेछ भनेर क्या। यता र यता हुँदा हुँदा ए बोल्दैन क्या, यो सजिलो रहेछ क्या।
टाउको हल्लाउँदा हल्लाउँदा।
अँ ढल्लाउँदा ढल्लाउँदा अँ
अनुहार हेर्दा हेर्दै
त्यही भने त्यही भएर म यसो हेरेर कपतिरै हेरेर बोलिदिन्छु म। अनि के छ तिमीहरूको हल्का टाइपको?
तर उत्सव दाइलाई त रेस्पेक्ट गरेर उत्सवजी भन्दैन होला कि, उत्सवजी
उत्सवजी उत्सवजी
उत्सवजी।
यो सब काटिन्छ जसरी नै मलाई नै खतरा बनाऊ है तिमीहरू।
मेरो सो मै खतरा हुनुपर्छ।
त्यही भएर पपी के चलिरहेको छ तिम्रो आजकल?
केही चलेको छैन दाइ,
किन त्यत्रो म्युजिक भिडियो छ त
घरमै छ।
हो? अनि तिमी अहिले त कमेडी दरबारमा पनि व्यस्त छौ।
तपाईँहरू नि हुनुहुन्छ त्यही,
यो चाहिँ भनिदिनै पर्छ फेरि, छ कसैलाई थाहा छैन।
तपाईँहरू नि हुनुहुन्छ नि त त्यही होइन र, त्यही भेट भएको हाम्रो।
त्यही भने अनि अलिकति इन्टरभ्यू चाहिँ गरिदिउ न।
म त होस्ट पनि हो त हो।
त्यही भएर अब कमेडी दरबारमा अलिकति बिजी हुनुहुन्छ।
ए होस्ट हो होइन, कस्तो बिर्सेको कि हामीले नम्रतालाई मात्र होस्ट जाने भने दाइ पनि होस्ट हुनुहुँदो रहेछ अरे कि।
ए मेरो होस्टिङ हेर न यहाँ अहिले। त्यही भने अनि अरू के छ तिम्रो टिकटक कमेडी दरबार बाहेक?
केही छैन दाइ, म छु, हेर्नु न।
मुभी सुभी छैन तिम्रो आउनुला?
छैन दाइ, आउँदै आउँदैन, अस्ति त्यही भएर त बाबाकोमा हात हेराउन गएको।
पपीले सही हो। ए अँ अस्तिको है, अस्तिको क्यारेक्टर हल्का चेन्ज भयो नि, रोल चेन्ज भयो, कोही कोही रोयो नि त्यहाँ
त्यो क्यारेक्टर गर्न नपाएर
को रोए?
भन्ने नि।
यो कथा यत्तिकै छ।
अनि ब्रो के चलिरहेको छ तिम्रो चाहिँ?
एकदम ठिक छ दाइ, चिल छ दाइ, तपाईँको के छ? बिन्दास छ होइन।
कमेडी दरबार छ तिम्रो अहिले गरेर, अनि आफ्नो पोडकास्ट सुरु गर्दैछौ भने तिमी?
Not a podcast सुरु भएको थियो, ब्रेक भइरहेको थियो, अनि अब फेरि सुरु हुँदैछ, आफ्नै स्टुडियो लिएर फेरि सुरु हुँदैछ।
Not a podcast होइन? अँ अब आफ्नै स्टुडियो लिएर यताउति गरेर अँ भन्छ सिरियस तरिकामै
सिरियस भनेको सो त रमाइलो हुन्छ, तर सिरियसली प्रोग्राम चाहिँ सिरियसली आउँछ।
सोध्नु रमाइलो। अँ त्यही त। अँ होइन लाइक लास्ट
चिल्पे जस्तो हुँदैन भन्ने होला लास्टमा।
चिलपिल जस्तो हेर्नै नसकिने हुँदैन, तर चिलपिल लास्ट नै राम्रो छ। यति भन्नु त आज त म मर्छु नै होला कमेन्टमा।
यसले झ्याट्ट रियलाइज गरिहाल्यो क्या
आएदेखि उत्सव दाइलाई हेप्या हेपेछ, त मुला सुन्दरी को होस् हाम्रो प्रधानमन्त्रीलाई हेप्छस् भनेर।
होइन सुन्दर लास्ट दामी यार तिमी यसो अब
होइन, तर म एकछिन तारिफ गर्नै पर्छ त्यहाँ कमेन्टमा बस्नु कि त तपाईँले भनिदिनु यो मेरो भाइ हो, मलाई जे भने पाउँछ भनेर।
ए होइन ब्रो, तिमी टेन्सन नलिउ न ब्रो, होइन तिमीले यसो गरेको कुरा सबै काटिन्छ के।
ए ओके, यो तारिफ गरे कि के?
सो तारिफ गरेर राखिहाल्छु म। सो अरू अरू के गरिरहेको छौ तिमी अरू?
ओके, अरू ठिक छ भाइ, यही comedy Darbar अब आउँदैछ, अनि अहिले कमेडी दरबार नै भइहाल्यो, अनि कमेडी दरबारमै अलि बढी टाइम दिइराखेको छु।
Not a podcast अब लाइक छिट्टै नै बजारमा आइहाल्छ होइन? ओके।
अरू चाहिँ बिस्तारै प्लानिङहरू हुँदैछ, हेरौँ केसम्म हुन्छ।
अनि म्युजिक भिडियो सिडियोहरू त्यस्तो केही आएको छैन?
म्युजिक भिडियो त्यस्तो दुष्प्रयास गर्दिनँ, घरमा ऐना किन्ने पैसा थियो
आफ्नो अनुहार हेऱ्यो, त्यसपछि
हेऱ्यो अनि
होइन म्युजिक भिडियोको लागि त अनुहार चाहिँदैन नि, हामीलाई थाहा
उसलाई लाग्यो म,
चाहिँदैन, त्यो त थाहा छ।
छ नि त्यो कुरा।
त्यसपछि यहीँबाट हानेर मारेर
मेकअप गर्न जाने भने त हुँदो रहेछ क्या दाइ।
हुँदैन भएछ ब्रो म्युजिक भिडियोमा।
भन्नुहोस्,
पेल न पेल,
अनि त्यसपछि तिमीलाई अनि अफरहरू तिमीले बाहिरको प्रोग्रामहरू गरिरहेको छौ छैनौ?
स्टेजहरू गरिरहेको हुन्छ त, तर अहिले चाहिँ अलिकति सिलेक्टेड प्रोग्रामहरू गरिरहेको हुन्छु पहिलाभन्दा चाहिँ।
हो
जस्तो महोत्सवदेखि मैले कर्पोरेट सोहरू पनि गर्छु अन्त, तर अलिकति ग्याप पनि भइरहेको छ, दरबारको पनि तयारी अनि कन्टेन्ट मजाले लेखेर जाउँ भन्ने पनि भएर पनि अलिकति ग्याप गइरहेको छ।
महोत्सवमा जान्छौ? सही हो, सेटहरू राम्रो बनाएर।
सेट राम्रो गरेर जाउँ भनेर खास
तिमी ओपन माइकमा एकचोटि आउनु त, यता अर्बनतिर ओपन माइक आउनु ब्रो एकचोटि।
होइन त। ओपन माइकमा जतिको छाडा बोल्न आउँछ नि आउँछ भनेर क्या त।
त्यहाँ ए अँ कोही पनि आएको छैन?
होइन, म ओपन माइक गएको थिएँ दाइ, होइन जस्तो पहिला होइन, मैले गर्न चाहिँ गरेको छैन, एकपटक पनि ओपन माइक चाहिँ गरेको छैन।
यता ओपन माइक सुरु भएपछि यता अब
म ओपन माइक पनि पैसै लिएर गर्छु क्या त, होइन।
आऊ क्या ओपन माइक आऊ होइन, अनि त्यसपछि रमाइलो हुन्छ ब्रो ओपन माइक।
ओपन माइक रमाइलो हुन्छ, जोकको फर्महरू चाहिँ सिकिन्छ। भन्छु तपाईँलाई हेर्छु।
फेरि फेरि छोड्छु भने जस्तो।
त्यही भने अनि अरू के? त्यही त। सो अब कमेडी दरबार त आफ्नो ठाउँमा छँदैछ होइन, यो त डिफ्रेन्ट पार्टको भयो। सो अब तिमी कमेडी दरबार पैसा कमाउँछ के गरिरहेको छौ क्या मेन?
पैसा कमाउनु चाहिँ के गरिरहेको छु भने
तिम्रो जीवन चाहिँ तिम्रो कसरी चलिरहेको छ दादा?
यस्तो छ दाइ, मेरो सङ्गत अलिकति धनी मान्छेहरूसँग छ, अनि खाजा खाएको तिर्नु पर्दैन, उत्सव दाइले तिरिहाल्नुहुन्छ, अनि घर जाने पैसा भएन भने गाडीले छोडिदिइहाल्नुहुन्छ, अनि पैसा मलाई किन चाहियो भनौँ न, तपाईँले कपडामा खर्च नगर भन्नुहुन्छ,
ए ओके, सही कुरा हो।
दाइ फेरि कहाँ पुग्नुहुन्छ होला अहिले।
अनि कपडामा खर्च नगर भन्नुहुन्छ, अनि म एउटै केटीको लागि एउटा केटीको लागि घुमाएर नहिँड भन्नुहुन्छ, एकचोटि चारजना घुमाएर हिँड्न थालेँ।
कपडामा चाहिँ म खर्च नगर्छु। होइन त्यो भने इकोनोमिक स्केल हुन्छ क्या, हुन्छ नि, एउटालाई मात्रै घुमाउँदा खर्च धेरै हुन्छ होइन, चारवटा घुमाउँदा एकैचोटि सबै हुन्छ क्या।
हो, खर्च धेरै हुन्छ, एकैचोटि सँगै घुमाइदियो भने
त्यसरी घुमाउने हो।
एउटै रुममा चारजना राख्दा कस्तो हुन्छ होला, धेरै कुरा सेयर हुन्छ, सजिलो हुन्छ नि त।
त्यो रेन्ट सेयर हुन्छ, इन्टरनेटको सेयर भयो होइन, बिजुली बत्ती धेरै कुरा सेयर हुन्छ नि, धेरै सजिलो हुन्छ। मान्छे भनेपछि एकदम मितव्ययितामा होइन, इकोनोमिक हुनुपर्छ क्या। है ल पहिला भन्दा म त यता पबी छ भने नि बिर्सिरहेँ क्या।
होइन हो, ग्रुपमा गरेको काम राम्रो पनि हुन्छ, सक्सेस पनि भइन्छ, एउटालाई मात्र प्रेसर नि भएन। टिमवर्क गर्नुको मजा बेग्लै छ जुन
जे होस् तिमीले कमेडी दरबार बाहेक लाइफमा अरू धेरै चिज पनि ग्रुपमा गरिरहेको रहेछौ होइन,
अरू चाहिँ ग्रुपमा हो, कमेडी दरबार मात्रै सिङ्गल रहेछ, अरूमा चाहिँ ग्रुपमा।
खुसी लाग्यो मलाई। त्यही त। अब बजारमा फेरि अर्को अब छिटै नयाँ अब अर्को आउँदैछ फेरि अर्को त्यस्तै खालको एउटा चाहिँ प्रोग्राम।
अर्को सो आउँदैछ।
सो तपाईँहरूको तयारी चाहिँ कस्तो हुँदैछ?
त्यो त हेर्ने हो दाइ, टिभीको रिचार्ज गर्ने त।
तर लगभग भनौँ न इन्डस्ट्रीको लागि त जस्तो जति धेरै प्रोग्रामहरू आयो त्यति राम्रो हो नि त होइन?
दामी दामी दामी। अनि अर्को भनेको जस्तो
तर कमेडियनहरूको लागि त राम्रो होइन नि।
राम्रो हो, राम्रो हो नि,
होइन, जस्तो हाम्रो लागि चाहिँ जस्तो अनेस्टली भन्दा किन राम्रो हो भने पनि हाम्रो यो सोमा जति पनि छ लगभग प्राय कमेडी च्याम्पियन नै ब्याकग्राउन्डको मान्छे छौँ भनेको त्यो हाम्रो लागि चाहिँ त्यो घर हो, हामी सिकेर आएको ठाउँ हो होइन।
हो ब्याकग्राउन्ड हो सब धेरै जस्तो हो, हो सही कुरा
अनि हाम्रो सबै हाम्रो साथीभाइ हो, हाम्रो डिरेक्टर विशाल दाई त हामीलाई नै जन्म दिने भन्दा फरक पर्दैन।
हो।
अनि त्यो भएर त्यो सो आउँदै गर्दा हामी पनि त्यहाँबाट केही सिक्न पाउँछौँ भन्ने पनि फिल हुन्छ एउटा।
अफकोर्स हो,
अनि त्यो सो आउँदै गर्दा हामी आफूलाई पनि सिकेर के के गर्न सकिँदो रहेछ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। अनि साथीभाइहरू हो त्यो यत्तिकै पनि सपोर्ट भइरहेको छ साथीहरूले, त्यो हाम्रो हेल्दी इन्भाइरोमेन्ट नै हुन्छ।
त्यसै हो। त्यो कस्तो भन्दा तिमीले अब त्यो घर भनिसकेपछि कस्तो कहिले कर्म गर्नलाई घरबाट निस्किनु नि त पऱ्यो नि त होइन?
हो हो हो
जस्तो अब हाम्रो मिस पबी उहाँ चाहिँ सुदूरपश्चिमदेखि यहाँसम्म चाहिँ दौडेर होइन, हाम्रो
दौडेर आएको होइन दाइ, गाडीमा आएको,
गाडी गाडी दौड्यो नि त।
हो हो
गाडी गाडी दौडेर होइन कुदेर आएको।
अँ अँ अनि त्यो टोइलेट जाँदाखेरि गाडी हिँड्दाखेरि दौडेनौ तिमी फुट्ला भनेर?
अँ दौडेन,
त्यो जे होस् होइन, भनौँ न आफ्नो कर्म गर्नलाई घर छोडेर आउनु पर्ने हुन्छ नि त, तर अब त्यो घर त बिर्सिँदैन नि त।
आउनुपर्छ।
सो त्यो सही हो यार, त्यो त्यो दामी हो नि त।
हो। जस्तो परिवार ठुलो हुँदै गर्दाखेरिमा परिवार छुट्टिएर पनि बसिरहेको हुन्छ, तर फेरि घर त घरै हो नि त, बाबाआमासँग भेट हुँदाखेरिको इन्भाइरोमेन्टहरू सबै रमाइलो हुन्छ।
हो त्यसरी हो, त्यही त ब्रो। अनि मान्छेले बानी पनि पार्छ क्या, जस्तो हुन्छ नि एउटा मात्रै प्रोग्राम बजारमा आइरहन्छ नि, एउटा मात्रै प्रोग्राम आइरहँदाखेरि तिम्रो त्यो मात्रै प्रोग्राम हेऱ्यो अनि त्यो प्रोग्रामको बानी नपर्नु पनि सक्छ, पर्नु पनि सक्छ।
हो
अघि त अति बवाल भयो भने त बानी परिहाल्यो, तर त्यस्तै सिमिलर प्रोग्राम 4-5वटा आएको खण्डमा चाहिँ एक त कम्पिटिसन हुने भयो, लिग हुने भयो नि त होइन?
हो हो हो
अनि कम्पिटिसन लिग त्यो भनेपछि क्वालिटी बढ्दै जाने भयो, अनि मान्छेलाई बानी पनि हुने भयो क्या।
हो
सो हुन्छ नि अब जस्तो नेपालमा कफी मान्छेले पहिला कफी खान्थ्यो त ब्रो, चिया थियो नि हाम्रो होइन, चिया थियो नि त हाम्रो त, कफी कहाँ खान्थ्यो यार ब्रो।
खान्थेन। हो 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 हो
बिस्तारै कफी कल्चर नेस्क्याफे आयो होइन, अनि त्यसपछि कफी खान थाल्यो मान्छेले, यो त राम्रो स्वाद रहेछ, अनि धेरै हुन थाल्यो त्यो चिज। अनि हुँदा हुँदा अहिले त अब मेसिन कफी बिना त म बाँच्नै सक्दिनँ भन्ने नेपाली पनि छन् होइन।
छ
त्यो त झुट हो, तर त्यही पनि होइन।
होइन, फरक फरक टेस्टकै छ। अनि फरक फरक टेस्टको हुन्छ जस्तो लाग्छ मलाई, किनभने कमेडी नाइटको एउटा फर्मेट अब कस्तो छ त थाहा छैन, पहिला कमेडी क्लबको फर्मेट नै हो भने र अनि हाम्रो कमेडी दरबारको फर्मेट अलिकति फरक छ, त्यो भएर दर्शकलाई टेस्ट फरक नै लाग्छ होला।
हो अँ बिकी बाटो नि ब्रो, बिकी कस्तो भन्दाखेरि अब बिकी धेरै बाटो रहेछ क्या, त्यो त अब कति कति डेन्जर बाटो होला हाम्रो बिकी डिरेक्टर भनौँ न bro, in all good sense है।
धेरै बाटो नि दाइ,
फेरि यो चाहिँ अँ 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 भने त्यो अनि मैले त भने मलाई लिएर कस्तो रिस्क ल्याएँ ब्रो, के गरेर आयो भनेर मैले भनेकै हो क्या।
तपाईँ जस्तोलाई लिएर होइन कमेडी दरबार
त्यसमा त सेम टु you भन्नु न।
तपाईँ हामी जस्तो त्यही त भन्ने
अँ अँ होइन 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 न, उसले भन्यो त हामीले पबीलाई पनि ल्याएछौँ भने चाहिँ ए भनेको मलाई। अनि त्यसपछि म तपाईँलाई सुरुमा जोइन गर्दाखेरि चाहिँ मैले भने ब्रो मलाई चाहिँ किन भनेर भनेको थिएँ क्या।
होइन, तर दाइले एकदमै राम्रो पनि गरिराख्नु भएको छ। जस्तो दाइको स्पोन्टेनियस कमेडीहरू एकदमै दामी हुन्छ, जुन अझै कमेडी दरबारमा अझै खुलेर आएको छैन, हामीले जुन चाहिरहेका छौँ दाइबाट त बिस्तारै आउँदै चाहिँ छ।
ओ thank you bro यार। अँ अँ अँ
दाइले एक दिन गएपछि चाहिँ सर्लकै खानुहुन्छ।
होइन दाइ, ब्याक स्टेज मात्रै राम्रो पर्फर्मेन्स।
अनि त्यो अब बिस्तारै त्यसलाई ब्याक स्टेज साइलेन्ट भएर त्यही स्टेजमा त देखेकै छैनौ नि त तिमीले, त्यहाँ पख न।
स्टेजमा त तिमीले देखेकै छैनौ नि त। होइन, दाइको ह्युमर एकदमै रमाइलो छ। मैले अघि पनि भनेन नि दाइ किन अझै यतिको आइरहेको छैन त भनेर,
पगार
हो सही कुरा हो।
दाइ खुल्न बाँकी छ अझै।
खुल्ला बाँकी छ, खोल्नुहोस् दाइ,
खोल्ने हो, खोल्ने हो, 100K पुगोस् न, 100K सब्सक्राइबर 100K पुग्ने बित्तिकै दरबारमा खोलेर दौडिने हो।
आया आया
खोल्नुहोस् दाइ, तपाईँ दौडिनुहोस् दाइ।
पब्लिकले भने नि उत्सव सापकोटालाई खोल्नुहोस्,
होइन पबीले के भनिन्, पबीले टाइपको हुन्छ नि, के खोल्नु।
उत्सव लजाए भने त।
होइन लजाउनु त अस्ति वर्षा राउतले के भन्दाखेरि लजाउनु भएको थियो नि, होइन मैले त दाइ भनिनँ भन्दाखेरि लजाउनु भएको थियो दाइ। लाइफमा फर्स्ट टाइम लजाएको देखेको मैले।
ए त्यो उसोमा लजाएको होइन भने त्यो डायलग बिर्सेपछि आत्तिएको हो।
सो
के म पनि भुरासुरा भए मान्छे के वर्षसँग लजाउनु हौ।
है
अहिले
त्यो त म त डायलग अब त्यसले त्यसो भन्थ्यो डायलग बिर्सेँ म हौ।
भाउजू रिसाउँछन् भनेर क्या फेरि कुरा मिलाइहाल्यो कि।
के भाउजू रिसाउनु, भाउजू जहिले पनि रिसाइरहेको त हो नि।
आफ्नै बुढी हो, फकाइहाल्छु नि हो।
अघि खुसी होइन, अघि खुसी भए भए अहिले रिसाउनु भन्नु, अघि आउँदै झगडा गरेर आएको भन्ने कि होइन होइन होइन। अब यसो त बुढीको काम त रिसाउने त हो नि, बुढीको काम रिसाउने नै हो क्या। म त के अब के भन्ने, अब उसको कामै रिसाउने हो क्या।
बुढी कहाँमै रिसाउने हो नि,
अहिले त कस्तो लाग्न थाल्छ मलाई भन्दाखेरि अब उसले के कुरामा रिस होइन, यो त रिसाएर हुन्छ स्टेजमा यो त
पपी रिसाउँदा नि त मैले बुढी बुढी जस्तो फिल आउँछ होला नि।
धेरै नगराउनु।
होइन। अब यो रिसाएको देख्दाखेरि चाहिँ बुढी बुढी भन्दा नि यो रिसाएको देख्दा चाहिँ ओहो यसको पहिले चाहिँ दुःख पाउने कडा क्या हुन्छ नि, उसकै राम्रोको लागि कुरा गर्दा नि उल्टो गाली खानुपर्ने
ठिक हो ठिक हो ठिक हो।
ए भनिदिइहालौँ न नि त्यो कुरा के भएको भनेर।
दाइ,
अनि म एकदम मिलाएर भन्छु के
भन्नु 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 दाइ, खोलिदिउँ दाइ त्यो कुरा।
यस्तो भयो क्या। होइन यसो
पपी ल
दाइ
होइन यसो क्या पश्चिमको
ल पपी खोल्न देऊ।
यसो मैले भन्ला चाहिँ पश्चिमको होइन, पश्चिमको मान्छे चाहिँ कडा चाहिँ कडा हुने क्या। अब पश्चिमको केटीहरू चाहिँ मैले चाहिँ होइन, विशेष गरी मैले चाहिँ अब मेरो आफ्नै वाइफ पनि होइन, उनीहरू चाहिँ स्ट्रेट फरवर्ड अनि कडा क्या हुन्छ नि। अब त्यो यताउति धेरै लपन सपनै छैन क्या, त्यो अलिकति लपन सपन टाइपको कुरा गरेर के यसो गर्नु खोज्यो भने सिधै कडा प्रहार भइहाल्छ होइन।
छैन छैन,
अनि त्यसपछि अनि यसको पनि त्यस्तै जस्तो लाग्यो क्या मलाई हुन्छ त्यो। अनि त्यो उता ठाउँ नै अब हुन्छ नि, अब त्यसपछि पानी जस्तो कडा क्या, स्ट्रेट फरवर्ड क्या, त्यो धेरै घुमायो।
त्यो पानी नै त्यस्तै हो क्या दाइ, त्यही भएर पानीमै भोड्का मिसाएर खान्छन् कि जन्मेको
अनि एकचोटि यसो हो, हामीले पर्फर्मेन्स सिधै दरबारमा पर्फर्मेन्स सिदिसकेपछि होइन, एकचोटि कस्तो भन्दाखेरि कमेडी
तिमीले रम मिसाएर खायो कि दरबारमार्गमा होइन, कमेडी दरबारमा।
कमेडी दरबारमा दाइको फेरि दरबारमा जाने नै औकात त छ नि त फेरि।
दरबारमा भनेको कमेडी दरबारमा अनि त्यसपछि पर्फर्मेन्स सकेपछि यसको के थियो तेरो, के थियो त्यतिखेर जस्तो केही थियो त्यस्तो। अनि
केही थियो
होइन
दाइ म भनिदिन्छु।
होइन होइन के केही थियो नि त अब होइन, केही थियो त्यो जसमा चाहिँ अब लुगा अलिकति छोटो खालको लगाउनु पर्ने, कहानीले
केही थियो दाइ, केही थियो दाइ, थियो जो अरूले देखे भनौँ न।
अरूले देखेको, क्यामराम्यानले देखेको।
मागे देखेन न हौ, यहाँ सुन्नु स्टोरी। अनि त्यसपछि त्यसो उसले बसिरहेको थियो होइन, अनि बसिरहेपछि मलाई क्यामराम्यान दाले पुरा अब हामी बसिरहेको थियौँ, ऊ परको क्यामराम्यान दाले यस्तो बोलायो क्या। अनि त्यसपछि के के भन्नु भन्ने मलाई त फेरि साइन ल्याङ्ग्वेज आउँछ नि त। अनि त्यसपछि अनि के भयो के भयो भनेको, अनि त्यहाँ साइडमा भन्नु होइन होइन राम्ररी बस भन्नुभयो क्या। मैले बुझिहालेँ मैले होइन। अनि ओए ओए पबी ओए ओए त्यहाँ राम्ररी बस्छ, त्यहाँ अगाडि क्यामेरा अलिक अप्ठ्यारो भइरह्यो भन्ने टाइपको भयो। अनि त्यसपछि एकपछि फेरि दाइले भन्नुभयो क्या, अँ ओइ ओइ त्यहाँ भन्छ भन्नुभयो क्या, साइडमा भन्नुभयो कि।
कस्तो रहेछ के भनेर
अनि मैले अनि मलाई अब म भन्न त परिहाल्यो।
दाइ त्यो एउटा याद आयो कि अब म गोठमा
दाइ
अनि मैले ए ए पबी ओइ राम्रो बस्छ के भने त्यहाँ भनिरहेको छ भनेर भने, अनि मसँग सन्कियो होइन। त्यसपछि हुन्छ नि सन्किदिँदा के के भनेर म सन्की ल मलाई डर लाग्यो क्या अब हुन्छ नि। अनि त्यसपछि फेरि एकछिनपछि त क्यामराम्यान दाइले ओइ बन्द गर्नु भनेर,
छ्या अति नै।
अनि त्यसपछि मलाई डर लाग्यो क्या अब स्योर सन्किन्छ भनेर क्या, तर भन्न त पऱ्यो नि त अब भनेको। अनि त्यसपछि सन्किने भने एकदम कडा हो यो एकदम। तिम्रो नाम पवित्र सन्की होइन के के
त्यही भएर त सन्किया सन्के गर्नु
पवित्र सन्की।
अब के गर्नु, नाममै सन्की छ त के
अँ त्यो थर्डचोटि दाइले बन्द गर भन्दा त म त ओहो म त सक्दिनँ अब, मैले गाली खाइसकेँ, झापड झापड हानिदियो भने त टेन्सन भयो नि त होइन।
दाइ पोन अब हो।
क्यामेरा माथि लानु भन्नु भनिदिरहेको क्या यसले।
हो त नि, कि तल
ओहो
त्यो बस्दै गर्नु भनेर क्यामेरा माथि खिच्नु भन्नु, कहाँ क्यामेरा माथि खिच्ने, एङ्गल चेन्ज हानिदिने
अनि एङ्गल चेन्ज गर्न सकिन्न त। अनि त्यो हामीलाई मात्र खिचेको हुन्छ र हाम्रो त फेसै देखाएको हुँदैन।
त्यस्तो हुँदैन। होइन फेस किन देखाएको हुँदैन, फेस देखाएको हुन्छ त।
त्यसलाई फेस भनिन्छ दाइ।
होइन पुरै लुगा लगायो भने त फेस देखाउनु पऱ्यो नि। त्यही हो नि,
फर्स्ट टाइम क्यामेरा फेस भयो यार त्यो पनि।
त्यही त ब्रो। त्यसो रमाइलो, तर रमाइलो रमाइलो हुन्छ।
के के बोले हो, के हाल्ने हो, के हो हाम्रो,
तिम्रो घर सुदूरपश्चिम होइन? तिमी अस्ति घर गएर आए, कस्तो के गरेर आयो तिमी घर गएर?
मेला हेरेर आएँ।
मेलाहरू
म त भेडा हो कि भन्ने जस्तो लाग्यो।
उग्रतारा मेला।
हो?
त्यहाँ हाम्रो
तिमी त्यहाँ जाँदाखेरि मान्छेहरू बुढाहरू पछि लाग्छन्?
नै ठुलै पछि लाग्छ।
ठुलै पछि लाग्छन् है।
बुढाहरूलाई त हेर्दै हेर्दैन रे।
हेर्दैन
तिमीलाई तिमी यहाँ एयरपोर्टमा जाँदा एयरपोर्टमा चिन्छ मान्छेहरूले, त्यो सब बोकाहरू हो नि थाहा छ।
अँ चिन्छ। होइन बोकिनीहरूले पनि चिन्छ भन्ने रे।
होइन उनीहरूले त चिन्छ नि, त्यो त तिमीले गएर मन पराउँछ नि त। जस्तो तिमीलाई अब म मेरै बुढीले पनि चिन्दो रहेछ क्या यो होल कमेडी दरबारमा होइन।
अँ अँ
अब हिमेश हिमेशहरूलाई त चिन्ने, अनि तिमीलाई एकजना चिन्दो रहेछ क्या उसले सुरुदेखि नै, किन फलो गर्ने, किन आफ्नो अब
अँ उहाँको पनि
आफ्नो
ठाउँको भनेपछि
पश्चिम भएर होला नि त।
गाउँको भयो
त्यस्तो हुँदो रहेछ क्या त्यो आफ्नो बाटो भनेपछि उसले त्यस्तो त्यो फिल हुने क्या।
उहाँ खेलाडी होइन, तपाईँले बल कतिको छल्नुहुन्छ त?
खेलाडी हो, छैटौँ राष्ट्रिय पनि खेले हो, ब्याट्सम्यान हो नि उहाँ, फुल ब्याट्सम्यान हो नि ब्रो। बल छल्ने काम त उसको हो नि ब्रो।
तपाईँ ब्याट्सम्यान।
म ब्याट्सम्यान। त्यही भने सो म कहाँ थिएँ यार, म like I was coming to it यार, यसले यो छाडा बोलेर मेरो दिमागै भ्रष्ट बनाइदियो यार।
सुन्दर पनि छाडा रहेछ भन्ने त आजबाट proof भयो नि।
त्यही भने मभन्दा पनि छाडा बोल्ने कोही छ है बजारमा, याद गर।
होइन घरकाल नहेर्नु,
अनि त्यो मान्छेले पनि खोल्दैछ पोडकास्ट चाहिँ कस्तो हुनेवाला छ अब। के अरे not a podcast.
not a podcast, नामा not a podcast.
नामै not a podcast.
सही हो यार।
केही न केही चेन्ज ल्याउँ भनेर नि, धेरै पोडकास्ट भयो भने not a podcast ल्याइदिएपछि चेन्ज त देखियो नि त।
तर होइन अघि
दाइ आज यहाँ बसेर हो कि अलिक खुल्नु भएन क्या खास हो?
होइन म खुलिरहेको छु ब्रो, मजा आइरहेछ।
हुन त यहाँ आउँदा कति खुल्नु
त्यो यहाँ त कति खुल्नु अब, बलिङ गर्छु भनिदिइसकेँ यहाँ कति खुल्नु अब।
के
म like I was coming to एउटा कुरा, यसले छाडा कुरा गरेर म बिर्सेँ। अब त्यही त मैले तिमीलाई अनि एयरपोर्टमा पनि चिन्छ नि होइन, अनि तिमी त भागिरहनु पर्छ होला नि त आफ्नो गाउँ उता जाँदाखेरि त भागिरहनु पर्दैन,
के हुनुपर्छ?
भागिराख्नुपर्छ,
भागाभाग टाइपको।
त्यस्तो भाग्नु पर्दैन, मास्क लगायो भने भाग्नै पर्दैन,
भाग्नै पर्दैन।
ए त्यो पनि हो,
अनुहार लुकायो भने किन भाग्नु पर्ने?
तर पासपोर्ट हेर्नेले त चिनिहाल्यो नि त नि।
त्यही पनि चोरेको भएर चिनी आएर भाग्नु पर्ने भने राम्रै भएर चिनी
अचिन
अनि जस्तो अनि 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 गाउँतिर जाँदाखेरि वडा अध्यक्षहरूले पनि यसो सम्मान गर्छ गर्दैन, आउनुहोस् तपाईँ यहाँ बोलिदिनुहोस् भन्ने गर्छ गर्दैन?
नबोलेर रिसाइरहेको छ।
ए हो तिमी जाँदैनौ हो बोलाएकोमा?
कहाँ जानु यार, के बोल्नु, के
ल त्यो त आफ्नो गाउँको एकजना कोही यसो आएको मान्छे, प्रतिष्ठित मान्छे आएपछि त बोलिदिनु पर्छ क्या। त्यो भएर नि मैले तिमीलाई लिएर हो, तिमीलाई थाहा थियो त वडा अध्यक्षले बोलाउँछ क्या, किनभने म पनि ल भयो भने ए उहाँ आउनु भएको छ भने एउटा छुट्टै किसिमको हुन्छ क्या।
के चाहिँ बोल्नु के अनि? ए अन्त बन्दीपुर गएपछि तपाईँ जानुहुन्छ?
तिमीलाई पो तिमी पो सङ्गत यस्तो छ र तिमीलाई जसले ऱ्याग हान्नुहुन्छ तिमी मान्दैनौ, तिमी त स्टार हो नि त अरूको लागि त होइन।
जसले ऱ्याक हानिरहेको छ अरे।
कमेडी दरबारमा पो तिम्रो इज्जत छैन त तिम्रो, नत्र त होइन, नत्र त होइन त्यस्तो हुन्छ क्या ब्रदर यार।
देशमा पनि त छैन नि।
म मलाई चिलपिल चलाउनेलाई त अब एयरपोर्टमा चिन्दै यार मान्छेले भनेपछि होइन, यो त हाम्रो त
अनि तपाईँले 4 वर्षदेखि चलाएको चिलपिल हो दाइ।
त्यो त हो, तर 4 वर्ष भइसक्यो त त्यही पनि यहाँको
4 वर्ष भयो है, तै पनि राम्रो भयो नि त सोच।
यसले आज भेट्ने भयो अनि यसलाई गाली नै खानु मन छ क्या।
गाली नै खानु मन छ आज न।
फेरि उसो सपोर्टरलाई त्यस्तो भन्ने भनेर।
त्यसपछि मलाई दरबारमा समेत खेदो गर्न आइपुग्छ नि यो ग्याङ।
तिमी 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 उता घरतिर जाँदाखेरि आउँछ आउँदैन त? तिमीलाई त के मान्न र तिनीहरूले भन्दा
के अरे मलाई के अरे दाइ, के अरे
त्यो तिमीलाई त मान्दै मान्दैन वडा अध्यक्षले।
मेरो बुवा नै एउटा छ,
ए हो खतरा।
यति भनेपछि त झऱ्यो नि दाइको
अनि तपाईँको घर चाहिँ कहाँ अरे भन्दै
ए अनि तपाईँको बाउको नाम चाहिँ के रे?
ए बाउकै नाम सोध्दै उहाँले हेर्नुहुन्छ, स्योर हेर्नुहुन्छ बाउको ड्याडीले।
अनि
केपी शर्मा ओली
अहिले आउँदै हुनुहुन्छ केपी शर्मा भन्ने अहिले केपी शर्मा।
यहीँ आउँदै हुनुहुन्छ सोमा, आन्दोलनबाट फर्किँदै हुनुहुन्छ।
अनि तिमीलाई ए अँ यार आज त उहाँ एमालेको बृहत शक्ति प्रदर्शन छ नि।
एमाले काङ्ग्रेसको को को छ हो?
अँ बृहत शक्ति प्रदर्शन छ।
मेरो चाहिँ के हुन्छ कि दाइ, सिरियस कुरा भनौँ कस्तो कि अब मेरो बाउ चाहिँ पहिला अर्कै पार्टीको हुनुहुन्थ्यो कि, अनि अब म अर्कै, मैले म त कुनै पार्टीमै गएन होइन। अनि मेरो मम्मी चाहिँ त्यस्तो
सिधै एलओडी होइन?
हो, त्यो चाहिँ हो होइन, सिधै एलओडी हो। अनि त्यसपछि अब म त त्यस्तो कुनै पार्टीमा गएन, म सिधै एलओडी गएँ होइन, जे भन्यो नि त्यो एलओडीको ताल।
सिधै एलओडी
पार्टीमा त तिमी पार्टी चाहिँ छैन, राजनीतिक पार्टीसँग कुनै
अँ राजनीतिक पार्टीहरूमा चाहिँ गएन म होइन,
छैन,
तिमीले मेम्बरसिप चाहिँ ल्याएको छैनौ कसैको पनि?
कसैको पनि लिएको छैन मैले। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ गाउँतिर के हुँदो रहेछ, ए यो चाहिँ हाम्रो पार्टीको चाहिँ होइन, अनि बोलाइ नै आउँदैन भन्ने खालको हुँदो रहेछ। त्यही भएर
ए गाउँ ए
पोलिटिक्समै मात्रै केन्द्रित भयो
पोलिटिक्स एकदम हुन्छ नि यहाँ सहरमा त हुँदैन, सहरमा त तपाईँलाई अब जहाँ पनि बोलाइरहेको हुन्छ, तपाईँ जहाँ पनि गइरहेको हुन्छ, जुन पार्टीको मान्छेले पनि बोलाइरहेको हुन्छ नि त।
पोलिटिक्स हुन्छ हो हो हो
तर गाउँतिर चाहिँ के हुँदो रहेछ भने जस्तो मेरो बाउ के अरे एमाले हो नि त, अब त्यो एमाले नै को केही प्रोग्राम हुनुपर्ने रहेछ कि।
नत्र त अर्कोमा न।
अँ अरूकोमा जस्तो काङ्ग्रेसको भयो भने चाहिँ नै ऊ चाहिँ एमालेको उसकोमा बोलेको थियो अनि उसलाई चाहिँ बोलाउनु हुन्न भन्ने त्यस्तो हुन्छ कि
एमालेको हो भन्ने भइहाल्छ।
ए ओके गाउँतिर चाहिँ
गाउँमा चाहिँ।
अनि अझै पनि नेपालमा थट के छ भने जस्तो बाउ एमाले भयो भने छोरी एमाले नै हो, वंशानुगत
अँ त्यही भने
अँ त्यस्तो थट हुन्छ नि त।
गुण थोडी नै हो, पार्टी त
अँ
अब म त स्वतन्त्र पनि हुन सक्छु नि त दाइ होइन र,
उसको छुट्टै हुनसक्छ नि त। त्यो कुराहरूमा चाहिँ
त्यही
त्यस्तो छ कि।
त मैले भने नि अब जस्तो धर्ममा पनि त्यस्तै त, धर्ममा चाहिँ कस्तो छ भन्दाखेरि तिम्रो अब तिमी हिन्दू धर्मको घरमा जन्म्यौ भने तिमी अटोमेटिकली हिन्दू धर्मै भयो, अब त्यो त्यसमा कुनै उनी छैन होइन।
भयो
उसको बाबु तिमी कुन धर्म भन्नेवाला छैन यहाँ होइन, त्यो भन्न
छैन। छैन।
छैन छैन
पनि सक्दैन नि त बच्चाले त।
अँ
अनि अब त्यो हिसाबमा चाहिँ त्यो नै भयो। तर प्रब्लली अब प्रोफेसन अथवा यो फिलोसफी प्रिन्सिपलमा चाहिँ चेन्ज आउनु सक्छ नि त। बाउ हार्डकोर एमाले छ भने छोरो हार्डकोर कङ्ग्रेस हुनसक्छ।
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 तर मेन कुरा चाहिँ कस्तो भन्दाखेरि जुन जस्तो जे पार्टी भए पनि अब देश लुटेर खानको लागि जुन जोइन गर्दा नि भन्ने कुरो हो होइन।
ओहो, म पनि त्यही भन्छु, सबले लुट्ने नै त हो नि आखिर।
अनि त्यसपछि एउटै पार्टीबाट कति लुटिरहने, नयाँ नयाँ पार्टी खोलौँ लुटौँ होइन।
कति नयाँ नयाँ खोलौँ न हो।
मान्छेको कहिले काहीँ दिमाग बजाउँ, कहिले काहीँ घन्टी बजाएर लुटौँ, एकदम अचम्मको छ, अब
ए
अँ,
अब बल्ल गाली ब्यालेन्स हुने भयो।
आफ्नो छ।
कहिलेकाहीँ हलो दाइ, कहिलेकाहीँ हलो चलाएर पनि लुटौँ।
अनि कहिले हलो चलेर लुटेर काम गरेर खानु भने त अर्कै कुरा हो। जस्तो काम गरेर अलिकति यसो राम्रो काम गरेको छ अनि यसो दुई चार पैसा एक्स्ट्रा दिनु न भने त त्यो त राम्रो कुरा हो। किनकि छ त मलाई थाहा छ हाम्रो चाहिँ के अरे किसान के हो है ल
हलो भन्ने पनि पार्टीको छ नि त दाइ, जेसुकै होस् त्यो मलाई थाहा छ।
मलाई
जेसुकै हो त्यो मलाई थाहा छैन। कुन रे राप्रपा हो, हलो हो, राप्रपाको त गाई होइन,
राप्रपा हो, गाई हो।
गाई होइन,
गाई भनेपछि किन
हलो त उसको हो, राष्ट्रिय को हो,
अर्कै छ क्या।
प्रजातन्त्र पार्टी
जस राष्ट्रिय चाहिँ हो।
राष्ट्रिय चाहिँ राष्ट्रिय हो, हाम्रो नेपालभित्रकै हो।
हलो राष्ट्रिय चरो हो भन्नु मात्रै बाँकी भयो होइन।
नेपालकै हो, चरो पनि छ मेबी।
राष्ट्रिय चरो हलो भने
तर यसो जस्तो त्यही त बोलाउँछ क्या, तिमी जानुपर्छ यार, त्यसो जानुपर्छ Pabi, like you have to go. किन भन्दाखेरि त्यहाँ कति जानु छ नि, you can give message दिनु सक्छौ नि त, भाषण केही बोलिदिन्छु दुई शब्द भन्छ नि, राजनीतिक कुरै गर्नुपर्छ भन्छ नि।
हलो भन्ने त छ है, तर कुनै कुनैको चाहिँ छ है।
तिमीले यसो हेरेर तिमी आफू जस्तो तिमीलाई मन पराउने बच्चाहरू छन् त्यहाँ, केटी मान्छे छ भने यिनीहरूलाई चाहिँ म दुई चारवटा कुरा राम्रो कुरा सुनिहाल्छु भनेर तिनीहरूलाई सुनाऊ क्या।
त्यो वडा अध्यक्षको अनुहारै मन नपरेपछि कसरी जानु दाइ?
त्यो छोडिदेऊ न, त्यो वडा अध्यक्ष अनुहार अब भोट
कति सुगर ड्याडी बनाउ जाऊ भने त होइन नि त।
त्यही त भने। तर तिमीलाई फलो गर्ने होइन, त्यो गाउँमा हुन्छ नि तिमीलाई फलो गर्ने, तिमी तिम्रो स्किल सेट भएको मान्छे कोही छ, मलाई यसो बन्नु छ भने भित्र त्यो इच्छा भएको मान्छेलाई चाहिँ तिम्रो दुई शब्दले प्रोबेबली लाइफ चेन्ज हुनसक्छ क्या पबी। त्यही भएर तिमीले त्यस्तो बोलाएको ठाउँमा चाहिँ गएर बोलिदिनुपर्छ। त्यो राजनीतिक
दाइ ज्ञान पनि दिनुहुँदो रहेछ।
दाइ पिताको उमेरको हो नि त,
त्यही भएर राजनीतिक कुरा चाहिँ होइन क्या, सुन्छ नि त, तिम्रो कम फलोइङ छ सुन्छ क्या।
सुन्छ। आज हामी त सुन्नै त आयो नि, कुरा सुन्नु बुढाको भन्थ्यो, सुनिरहेछौँ।
हामी सुन
ल अब सिरियस कुरा छोड, अब छाडा कुरा गरौँ। ल सुन्दर बोल त होइन त, ल हो पबी भन् त।
ल छाडा कुरा ल सुरु गर।
ल सुरु गर सुन्दर, ल ल कहाँ पबी कान थुन, स्पटलाइट हालिदिने क्या त्यसरी क्या।
आयो निलो भयो।
तिमीलाई चाहिँ तिमी चाहिँ जाँदा तिम्रो भनेपछि के छ, तिम्रो चाहिँ बुवा नै वडा अध्यक्ष भने गफ हो कि साँच्चै हो?
होइन, मैले गफ दिए हो, गफ दिए हो त
ओके बाउ वडा अध्यक्ष यस्तो हालत हुन्थ्यो भने
मेयर हो नि भाउ त।
तिमीलाई चाहिँ बोलाउँदैन उतातिर भीमाद।
होइन, हामीलाई बोलाउँदैन दाइ,
सुन्दरप्रति चाहिँ मेरो एउटा छुट्टै विशेष किसिमको किन भन्दाखेरि उसको आर्ट फर्म पनि मलाई एकदम मनपर्छ उसको त्यो पनि। अनि अरू भनेको चाहिँ म ठ्याक्क म कर्म गर्ने ठाउँको नजिकै उसको घर छ, त्यो हिसाबमा चाहिँ ब्रोलाई चाहिँ म तनाउनै भनौँ न, त्यही भएर म उसलाई भीमा आफ्नो ठाउँको नाम लिँदा मजा आउने के।
तनाउनी भनौँ न दाइ, आफ्नो आफ्नो ठाउँको नाम लिँदा किन लजाउनु, किन लजाउनु हो नि।
मलाई मेरो त सेकेन्ड होम हो बन्दीपुर होइन, Bandipur is like second home. मलाई त भनौँ न 2002देखि मलाई आश्रम दिइरहेको छ भनिदिने कि होइन, हो नि त। मलाई लाइक 2012देखि मेरो त सेकेन्ड होम नै हो क्या बन्दीपुर।
मलाई फेरि त्यही बेलादेखि लखेटिया दाइ,
ए त्यति बेला त्यही हो। अनि मलाई अरविन्द ब्रोले भन्थ्यो क्या,
म 15देखि आयो तर
हाम्रो एउटा भाइ छ, यहीँको भाइ छ, तनहुँकै भाइ हो, सपोर्ट गर्नुपर्छ है भन्थ्यो। अब त्यतिखेर आफू चाहिँ त्यतातिर लागेको थिएन, क्याफेको टेन्सन थियो, ए हुन्छ नि ब्रो भइहाल्छ नि भने
त्यो भोट हाल्छु नि भनेर जस्तो भयो।
भोट हाल्छु हो, उसले भोट सोट गर्नु पऱ्यो सर, यसो भोटको लागि केही गर्नु पऱ्यो भनेको थियो होइन त्यतिखेर। त्यतिखेर सुन्दर भन्ने चिनिआएको थिएन। अनि मैले अनि ए ब्रो भइहाल्छ नि ब्रो त भनेर पुरा अहिले गएको थिएँ होइन, उसले स्योर पत्याएर गयो।
त्यही नगरेर त्यही भोटिङ राउन्डमै आउट भयो म फेरि।
ल त्यसपछि अनि नाम पनि
मलाई रियालिटीमा जो पनि जान्छ नि भन्ने हुन्छ नि त स्योरै।
नाम के भनेको थियो, थर पनि बिर्सेँ भनेको थियो, तर अब पछि थाहा भयो मैले को हो सुन्दर खनाल, उसले अनि सुन्दर खनाल को हो उसले बिस्तारै देखाउँदै पनि त छ नि होइन त।
के देखाउँदैछु दाइ, के देखाउँदैछ भन्दैछ
आज त हैरान पार्ने मलाई यार, यो बिचमा राखेर यिनीहरूले र्याख र्याख्ती पारेर
नट्टी नट्टी माता भएर निस्क्यो नि त अब
नट्टीमा त।
दाइ, अब देखाउँदै हुनुहुन्छ त्यो त के देखाउँदै हुनुहुन्छ भनेर।
सुन्दर कति भयो ब्रो तिमी लाग्यो यसमा कमेडी भने यो क्षेत्रमा भनौँ न
कमेडीमा चाहिँ। जसमा मिडियामा म 9 वर्ष बढी भयो।
9 वर्ष है सुरु स्टार्टिङ डेजहरू
स्टार्टिङ भनेको म स्कुल पढ्दादेखिको यो एज उस्तै भनेको चाहिँ मैले मिमिक्रीहरू गर्थेँ अनि स्ट्यान्डअप नै हो
के गर्यो स्कुल डेजमा? अन्त स्कुलमा मिमिक्री त मैले नि गर्थेँ त, म खै काहीँ काहीँ पुगेन ब्रो
है। होइन, अनि यो चाहिँ के हो त, आज यो कन्भर्सेसन भएको नि त, तपाईँ पनि त केही गरिराखेरै त होला नि त, गफ हान्नु सक्ने।
होइन। ल मतलब गफ हान्न चाहिँ सक्ने भनौँ न, हाँसउठ्दो गफ अथवा केही गफहरू, अब गफ इन्स्टिगेट गफ आफै मात्रै हान्ने होइन।
होइन, ह्युमर छ नि त तपाईँमा, एकदमै एकदमै सेन्स अफ ह्युमर, नत्र यत्तिकै त एक्सेप्ट गरे होइन नि त। अहिले तपाईँको विषयमा के थोरै उत्सव हामीले रोस्टै गर्दा नि गाली खाइन्छ नि त, जिस्क्याएरै भन्दा पनि भनेको त त्यो तपाईँको ह्युमरले नै एक्सेप्ट गरे हो नि त, तपाईँमा केही भएर एक्सेप्ट गरे हो नि त।
माया चाहिँ वाइल्ड गरिदिने यार मलाई यार। त्यही भने लास्ट माया गरिदिने यार फ्यानहरूले, बुढीभन्दा धेरै माया गर्छ भनिदिनु कि।
फ्यानसँग पहिला जाने त होला नि।
कहाँ गयो फ्यानसँग पहिलामा
ठिकै छ। फ्यानसँग डेट कति गर्नुभएको छ त?
छ त्यस्तो हुँदै हुँदैन। म त यो क्षेत्रमा आएकै अब चाहिँ भनौँ न चाहिँ बर्बाद भइसकेपछि आएको।
छैन, लगभग 1990तिर।
1990मा त म लगभग 6-7 वर्ष भइसकेको थिएँ अँ।
है। हो, धेरै पुरानो हुनुभयो दाइ।
सो तिमीलाई 9 वर्ष भयो।
बाँदरको पुस्ता तपाईँ त, बाँदर जन्माएकै तपाईँले,
ए मेरो छोरालाई बाँदर भन्छस्?
छोरालाई होइन त्यो बाँदरलाई नै भने।
अब यसले फेरि गाली खायो, यो पनि हाल्दै, यो त नकाट हालै, यसले मेरो छोरालाई बाँदर भनेको छ।
आया
त्यसमा कमेन्ट गर्दा त केटा हो भन्ने।
के सेना लगाएर रे, साइबर सेना लगाएर
आया,
सो न तिमी स्कुल हुँदै मिडियामा लाग्यो भने क्यारिकेचर गरे चाहिँ मिडियामा गर कि कहाँ कहाँ गर?
होइन उसमै जस्तो स्कुलमै क्लासहरूमा गर्ने, अनि
त्यो त
प्रोग्रामहरू
स्टेजको
मैले पनि गर्थेँ यार, तर स्टेजमा एनुअल हो त्यहाँ चाहिँ म गरेँ कि त्यहाँ मलाई दिँदैन थियो।
एनुअल प्रोग्रामहरूमा, अनि रेडियोमा गर्थेँ मैले, दिँदैन थियो।
अँ त्यहाँ चाहिँ बदमास भन्ठान्ने क्या। अब त्यो स्कुलमा अब भन्छु नि, अब त्यस्तो क्यारिकेचरहरू गरेँ होइन, हाँस्ने मात्र, ए बदमास हो भने पढ्दैन पढ्दैन भनेर त्यो साइड लगाइदिने टाइपको थियो क्या। अब मेरो नेचरै त्यस्तो, दुब्ले पातुले कान ठाडो बाहुन टाइपको होइन, त्यो हेर्दै रिस उठ्दो टाइपको बच्चा क्या।
बाहुन टाइपको रे,
अँ हुन्छ नि त, बाहुन टाइपको हुन्छ नि त
बाहुनै त हो नि रे
छुच्चो बाहुन टाइपको, हेर्दै श्राद्ध गर्न जाँदा नि मासु खाइदिएला जस्तो।
बाहुनको। अँ अब त्यो बफ सफ नहानेपछि त होइन, बफ अब त्यो बफ बाहुनको बच्चाले बफ हान्दैन नि त ब्रो। अब बफ नहानेपछि त गाह्रो भइगयो नि त ब्रो। अब अलिअलि त्यो कहिले काहीँ यसो खसीको झोल खाने हो होइन, कुखुरा नि खान पाउँदैन थियो नि ब्रो।
कुखुरा नि खान खाँदैन नि।
अनि खसी ल अनि
मैले कुखुरा खान थालेँ काठमाडौँ आएछु।
है, खसी मात्रै खाने बाहुनले।
बाहुनले खसी मात्रै खाने, त्यो पनि लुकी लुकी खाने। त्यो नि हाम्रो बाउहरूले सुरु गरे, हजुरबाउहरू त कट्टर हो नि होइन, हजुरबाउहरू नखाने नि त।
किनेर चाहिँ चोरेर त गाउँमै खान्थ्यो।
अनि त्यसपछि हजुरबाउको पुस्ताले नखाने, अनि त्यसपछि फेरि हाम्रो यता मामाघरतिर चाहिँ खाने क्या। अनि बच्चामा म साई हो क्या, अब यताको हजुरबाउले खाने, यताको नखाने, यताको के हो यो भन्ने टाइपको क्या।
कुनलाई नस्वीकारौँ
अँ भने कसलाई चाहिँ नस्वीकारौँ होइन, कसलाई त्यागौँ अब म। तर अहिले दुइटै हजुरबाहरू माथि चिल गर्नु भएको छ।
माथि।
अँ स्योर हो नि।
ए ओके सरी,
अँ हाम्रो पण्डित बाजेले गफ हान्नु भयो होला।
खै आफ्नै हजुरबाबुलाई नि अब हो
वाइल्ड गफ हान्यो हाम्रो हजुरबा पहिला। अनि हँसाउने, एकदम हँसाउने। त्यो हाम्रो ग्यादरिङ भनेको हजुरबाको गफ सुन्नलाई हुन्थ्यो कि।
है।
अँ अनि ठ्याक्क ड्याड र अनि त्यसपछि हजुर हाम्रो जेठो, अब जेठो ड्याडी होइन, ड्याडी र हजुरबाको चाहिँ टक्क दोरी टाइपको हुन्थ्यो क्या।
ठिक ठिक।
अनि दोरीमै अनि फन फन होइन, अनि त्यसो अब तपाईँको जाने बेला भइसक्यो भन्ने टाइपको कुराहरू गरिदिने क्या बाले ड्याडले क्या। अब आराम आराम गर्नु, अब जाने बेला भइसक्यो टाइपको दोरीहरू अब त्यो मानिहाल्नु भन्ने कुरा।
त्यसको फाइनलमा त जानु पनि भयो होला। हो, मानिदिइहाल्नु पऱ्यो।
त्यसपछि अनि त्यही भएर त्यो यसो सम्झिदिएको नि त। सो हामी कहाँ थियौँ?
अनि
तिमीले 9 वर्ष त्यो क्यारिकेचर अनि स्टेजमा गऱ्यो, अनि त्यसपछि लाइक
दोतिर भयो। अनि म जस्तो म ठ्याक्कै 10 कक्षाबाट स्टार्ट भएको हो। अनि त्यस पछाडि मैले रेडियोमा जोइन गरेँ।
रेडियो कुन चाहिँ?
एसएलसी दिइसके पछाडि तनहुँको दमौली एफएममा जोइन गरेँ मैले।
ओके, ए ओके ल।
अनि त्यहाँ पढ्यो
तनहुँको डाँडामा तिम्रो स्वर पनि गुन्जियो त्यो बेलामा, तरङ्ग फैलियो, औ सुन्दर खनाल भन्दै होइन पुरा आ तनहुँ त
गुन्ज्यो गुन्ज्यो, बन्दीपुरतिर पनि सुनिन्थ्यो होइन। त्यो बेलामा त कहाँ हुन्थ्यो, यस्तो हुन्थ्यो नि, हेलो नमस्ते नमस्कार, दमौली एफएम 94.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ, आफ्नो अर्कै आवाज निकालेर बोल्ने क्या।
होइन है त्यही ल
जसले फोन गर्दा पनि दाइ दाइ भनेको म भर्खर 14 वर्षको छु,
हो ए ल त्यस्तो है। तिमी कस्तो आवाजमा निकाल्थ्यौ
त्यस्तो खालको आफ्नो त्यो बोल्ड आवाजहरू निकाल्ने भइरहेको हुन्थ्यो।
जस्तो?
नमस्कार नमस्कार, सुन्दै हुनुहुन्छ दमौली एफएम 94.2 मेगाहर्ज र म छु तपाईँहरूको साथमा सुन्दर खनाल र यो हो कार्यक्रम होलिडे फन। आज हामी फन गर्नको लागि हाम्रो टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ। हेलो नमस्ते, हजुर कहाँबाट को बोल्नुभयो?
हेलो दाई, अँ म यहीँ दमौलीबाट,
दमौली कहाँनिरबाट बोल्दै हुनुहुन्छ? तपाईँ के गर्नुहुन्छ?
म पसलमा हो दाई, पसलमा,
तपाईँको के पसल छ?
मेरो खुद्रा किराना पसल।
ओहो, भनेपछि केही पनि बिक्दैन।
होइन एफएममा फोन गर्ने मान्छेहरू धेरै त पहिला किराना पसलले त हो नि ब्रो यार।
यस्तै हो,
किन भन्दाखेरि किराना पसलले नै हो क्या, त्यो फोनकै अगाडि बसिरहने क्या, प्रोग्राम सुरु भयो दाइ, न त कसको अनि कसको फोन लाग्छ भन न नत्र।
कन्टिन्यू फोन आउने हुन्छ। अर्को रेडियो मलाई सबसे उस लाग्ने भनेको हाम्रो गीत पनि बजाउने सेगमेन्ट हुन्छ नि त लास्टमा, रेडियो प्रायः त्यस्तै हुन्छ क्या भ्याली बाहिरको रेडियोमा।
अँ
अनि गीत बजाएर कसलाई सुनाउँछ, मेरो काकालाई, फुपूलाई, साथीलाई, साथीको भदालाई, उसलाई, उसलाई, उसलाई र फलानु फलानु भनेर मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई यत्रो नाम लिइसकेको हुन्छ।
है अँ नचिन्नेलाई नि क्या, अँ मलाई टेन्सन क्या, अब मैले चिनेको छु नि, यसले त मलाई पनि डेडिकेट गरिदियो भन्ने टाइपको क्या अब
सुरुमा तपाईँलाई अनि तपाईँको टेक्निसियनमा हुने साथीलाई त्यहाँ त सुनिहाल्छ यार, झगडा जस्तो हुन्छ नि सबलाई, के नाता गोता इष्टमित्र क्लासको साथी यो रिसाउला ऊ रिसाउला भनेर रेडियोमा कस्तो क्रेज थियो नि त रेडियोको, बबालै क्रेज थियो, बबालै बबालै क्रेज थियो, बबालै क्रेज थियो रेडियोको।
सब त्यही अँ टेन्सन हुने है। एफएमको त्यो हो यार ब्रो, वाइल्ड क्रेज थियो। उसले भन्नु 14 वर्षमा जोइन हाने रहेछ, अनि घरबाट दिएको पनि
घरबाट कहाँ म घरै थिइनँ।
सही हो। अनि रेडियोबाट तिमी
अनि रेडियो पछाडि चाहिँ म काठमाडौँ आएँ, रेडियो अडियोमा आएँ। अनि रेडियो अडियोमा प्रोग्राम चलाइयो। त्यस पछाडि युट्युबमा लागेँ म, युट्युबमा पनि प्रोग्राम चलाइयो।
ए ओके,
युट्युबमा चाहिँ त्यो बेलामा मेरो व्यापकै राम्रो भइरहेको थियो, यो 2018को होला युट्युबमा।
यो कति 2000 कतिको कुरा हो यो? 2018 होइन?
अनि त्यो बेलामा मेरो डेली इन्टरभ्यूहरू थियो, अनि मेरो डेली मिलियन जान्थ्यो, त्यो पुरै नै मिलियनमै थियो मेरो।
ए ओके, फक दामी यार,
त्यो बेलामा एकदमै राम्रो हाइप नै थियो होइन, 18 19 18।
2018 होइन? र यो कुरालाई हामी यहाँ एकछिन स्टप गर्छौँ। अब हामी लाग्छौँ पबीतिर। हामी 2000
कस्तो मुडमा गइरहेको थिएँ म। ओहो,
यो मान्छे खतरा बनाउनै मिल्दैन क्या, रोकिहाल्नु पर्छ।
त्यही भएर आफूभन्दा फेमससँग आउँदिनँ भन्छु।
सो हामी अब जान्छौँ पबीतिर। पबीले लामो सास फेरेर सुनि क्या मैले, ल यसलाई झ्याउलाइसक्यो।
म त गइसक्यो होला।
अनि पबी तिम्रो कस्तो लाइक तिम्रो यात्रा कसरी सुरु भयो? तिम्रो स्कुल उतै हो?
मेरो स्कुल चाहिँ डडेलधुरा नै हो। म चाहिँ स्कुल त अलग अलग नै पढेँ।
स्कुलको नाम लिइदिइहाल नि एकचोटि, साउट आउट देऊ न प्रिन्सिपललाई।
नाम थाहा हुनुपर्ने, सधैँ बङ्क गर्थ्यो।
मेरो
होइन,
त्यस्तो नै छैन, श्री उग्रतारा माध्यमिक विद्यालय पोखरा डडेलधुरा। अनि त्यति बेला
अब त्यो
डडेलधुरा पनि पोखरा छ।
बोल, प्रिन्सिपलको नाम देऊ न यार, यो उसको पालो हो।
ओके।
मेरो प्रिन्सिपल नै बाघ हुनुहुन्थ्यो।
बाघ कस्तो बाघै बस्थ्यो?
उहाँको थर बाघ थियो कि होइन।
ए ओके,
अनि त्यसपछि उहाँले चाहिँ सबले बाघ सर बाघ सर भनेर चिन्नुहुन्थ्यो। अनि ठ्याक्कै कस्तो भयो भन्दाखेरि उहाँ म कति 8 क्लासमा पढ्थेँ होइन। 8 क्लासमा पढ्दाखेरि चाहिँ उहाँ त्यहाँबाट सर्नुभयो कि अर्को स्कुलमा, आफ्नै गाउँको स्कुलमा जानु।
ए ओके, अँ ए ओके,
उहाँ चाहिँ बैतडीको हुनुहुन्थ्यो। डडेलधुरामा कति वर्षदेखि पढाउनु भएको थियो, डडेलधुराको पोखरा भन्ने ठाउँ चाहिँ डडेलधुरामा पनि।
ए हो ल।
अनि त्यसपछि त्यहाँ फेवा त पोखरी चाहिँ छ, फेवाताल चाहिँ छैन।
फेवाताल त छैन नि।
अँ
अनि त्यसपछि उहाँको छोरा एउटा छोरी चाहिँ मैसँग पढ्नुहुन्थ्यो होइन। अनि कस्तो के नामै बाघ के, उहाँलाई उहाँ बाघ जस्तै मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ इङ्ग्लिस पढाउनुहुन्थ्यो।
उहाँको छोरीको नाम के? डमरू? कमेडी दरबारको असर हो यो।
मेबी एउटाको नाम डमरू पनि थियो होला सायद।
राख्यो होला नि, अब बाघको बच्चा डमरू, म भए चाहिँ राखेको थिएँ।
हुनसक्छ। तर जे होस् उहाँ बाघ जस्तै हुनुहुन्थ्यो उहाँ सर चाहिँ। उहाँलाई चाहिँ म उहाँ सरलाई चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। उहाँ चाहिँ इङ्ग्लिस पढाउनुहुन्थ्यो।
सही हो, हो
अनि अर्को मेरो एकदम फेभरेट टिचर हुनुहुन्थ्यो साइन्स पढाउने, उहाँ चाहिँ अहिले दुनियाँमा हुनुहुन्न। उहाँ चाहिँ कोभिडको टाइममा हुनुभएको थियो।
ल। ए हो र,
उहाँ चाहिँ धर्मानन्द जोशी भन्ने सर हुनुहुन्थ्यो।
ओके।
उहाँलाई चाहिँ म एकदमै, उहाँ त मेरो एकदम फेभरेट सर हुनुहुन्थ्यो, साइन्स टिचर
साइन्स सर हाम्रो जोशी सर हुन्थ्यो, नाम चाहिँ मैले बिर्सेँ, तर साइन्स सेभेन क्लासमा जोशी सर हुन्थ्यो, साइन्सै पढाउनुहुन्थ्यो।
जोशी नै हो। अनि उहाँ चाहिँ यस्तो राम्रो हुनुहुन्थ्यो, यस्तो राम्रो, सबलाई रेस्पेक्ट गर्ने। अनि त्यसपछि एकदम चिल के टिचर अब गाउँघरको टिचरहरू त्यस्तो चिल हुँदैन नि त, तर त्यहाँ उहाँ चाहिँ यस्तो चिल हुनुहुन्थ्यो।
ए ओके,
तर उहाँलाई सुगर रहेछ। अनि सुगर हुँदाखेरि चाहिँ त्यो सेकेन्ड कोभिडमा चाहिँ उहाँको भएको थियो।
ए गाह्रो हुन्छ है त्यो कोरोनामा। ए ओके, हाम्रो यतापट्टिको जोशी सर चाहिँ बित्नुभयो बित्नु भएन थाहा भएन कोभिडमा होइन।
र
तर त्यसो मैले सरलाई सम्झेको होइन, अब मैले सम्झेँ नि सरलाई, अब थाहा भएन नि त अब होइन। अब योपालिको अब होइन ल, यो त्यो पालिको कोभिडमा अब जोशी सर बित्नुभयो अथवा बित्नु भएन थाहा भएन मलाई भन्नु खोजेको मैले।
खबर खबर आएको छैन। नबित्यो भए छिटो अर्को कोभिड आओस्।
होइन होइन, सर लास्ट हँसाउनु, साइन्स पढाउनु सर। सो
तर
तर सरहरूलाई त यति मरोस् भन्ने सराप बिरा हुन्छ नि त मान्छेले, विद्यार्थीले यस्तो रिस उठिरहेको हुन्छ नि सरहरूलाई।
स्कुल पढ्दाखेरि चाहिँ हो त्यो नम्बर आएन भन्ने।
अनि त्यसो अफिसमै लगेर थुनिदिने,
है त्यसो गरेँ है,
अफिसमा चाबी लगाइदिने हुन्थ्यो हुन्थेन? हाम्रोतिर त थुनिदिन्थ्यो
तर हामीले त्यस्तो चाहिँ गरेन।
त्यस्तो हुन्थ्यो हाम्रो त। अब यहाँ त अब यस्तो हुन्छ, स्कुलमा पहिले अब
सरहरूलाई, विद्यार्थी सबै मिलेर गएर थुनिदिन्थ्यो होइन। अनि मेरो त बुवा पनि टिचर, अङ्कल पनि टिचर।
यसो
अब म थुन्नेमा म पनि सँगसँगै गइरहेको छु फेरि,
होइन बोर्ड यता काठमाडौँतिर त्यस्तो हुँदैन,
अनि खोल्न नि आफै जानुपर्छ लुरु।
काठमाडौँतिर त्यस्तो हुँदैन थियो यार ब्रो। कलेजमा चाहिँ हुन्थ्यो होइन, कलेजमा चाहिँ इन्जिनियरिङ कलेज सलेजतिर त मेरो साथीहरूले पनि प्रिन्सिपल थुन्या भएर यताउति, ओ अनि प्रिन्सिपल डायलग दियो, ओहो तिमीबाट त्यस्तो एक्सपेक्ट थिएन नि, तिमी पनि राजनीतिमा लाग्यो भन्ने डायलगहरू दिएछ साथीलाई
राजनीतिमा होइन, त्यो हुन्थ्यो क्या। जस्तो हाम्रो त पहिला गाउँको स्कुलमा चाहिँ टिचरहरूलाई थुनिदिन्थ्यो क्या।
त्यस्तो त
तर यता चाहिँ हुँदैन थियो यार त्यस्तो टिचरहरूलाई पिट्ने हो नि।
म थुन्ने ग्याङमा त जान्थेँ तर म त रुन्थेँ क्या। जस्तो बुवा नि हुनुहुन्छ, अङ्कल नि हुनुहुन्छ नि त, अब भित्र थुनिदिइरहेको छ केटाहरू, चिच्याइरहेको छ, त्यो ठुल्ठुलो 8-9 पढ्ने केटाहरूले चाहिँ त्यस्तो गरिदिन्थ्यो क्या हरकतहरू। त्यो कस्तो इमोसन हुन्थ्यो त, बढी हुन्थ्यो। अनि दमौलीमा त कुटेर मारिदिएको पनि छ एउटा सरले, दमौलीमा
त्यो ओहो
त्यस्तो त हाम्रोतिर त्यस्तो त भएको छैन।
आइसके पछाडि चाहिँ मर्नु नै भयो बिचरा।
है, हाम्रो काठमाडौँमा चाहिँ यस्तो हुन्छ र, त्यो जस्तो स्कुलको लास्ट डे हुन्छ नि, अनि त्यो लास्ट डे पछि अब लामो छुट्टी हुन्छ नि, त्यो लामो छुट्टी पछि सबैले त्यो बिर्सिन्छ भनेर जसले नि पिटपाट चाहिँ त्यो बेलामा पार्ने क्या हुन्छ नि।
लास्ट दिनमा
टिचरलाई पायो भने टिचरलाई हान्ने होइन, अनि त्यो केटाहरूको को कसको अब कस पराएको छ त्यो हो।
र हामीले त कहिले टिचरलाई कुटेनौँ।
हामीले त किन कुट्ने टिचरलाई, हामी त टिचरको बिल्ला हान्ने हो। अब भनौँ बिल्ला हान्ने इन the sense
तर यस्तो हुन्थ्यो कि त्यो टिचरको नाम एउटा भयो भने त्यो चाहिँ कहिले नाम चाहिँ कहिले भयो, निकनेम चाहिँ
निकनेम चाहिँ जहिले जुनसुकै
निकनेम
जसको नि।
सरको हुन्छ होला है, सबको
सबकै हो त्यो। फेरि त्यो निकनेम पनि टिचरहरू कस्तो भन्दाखेरि त्यो कल्चरल त्यो जेनेरेसनसम्म पास हुँदै आउँछ क्या। अनि त्यो सर हाम्रो लागि पनि त्यही हो होइन, बच्चाको लागि पनि त्यही हो क्या।
सबको चाहिँ त्यही हो, जोसको लागि
कि अब त्यो जसले त्यो सरको नाम राखे त्यस्तै एउटा विद्यार्थी आउनु पऱ्यो, जस्तो मेसी जस्तो जसले चाहिँ नयाँ नाम राखेर सम्पूर्णले मान्नु पऱ्यो होइन।
नयाँ त्यो
त्यो त्यो हुन्छ नि त्यस्तो नाम चेन्ज हुन्छ नि
नत्र त्यो सर
कान एउटा कानमा रमाउनु सर थियो, कान झुसे कान झुसे फेमस बनाइदिन्थ्यो होइन।
त। ए
अनि हरेकको आफ्नो नाम बनाइदिन्थ्यो क्या।
अब हाम्रो भनौँ न, हाम्रो डनबोस
अनि हेल्थ पढाउने सर फेरि सेक्सी नै हुन्थ्यो क्या, त्यो छाडा छाडै बोलिदिने खालको नै हुन्थ्यो क्या।
हो यार। ल हाम्रोमा त्यो प्लस टूमा फ्रग पढाउने सर होइन, फ्रग त्यो डाइसेक्ट गराउने थियो भने त्यो डिटो भ्याकुता जस्तो क्या, अब हेर्दै क्या, हेर्दै भ्याकुता जस्तो लाग्ने क्या अब हुन्छ नि। फ्रग पढाउनु सर क्या, त्यो हुने क्या त्यस्तो क्या ब्रो।
मलाई तपाईँ आफै पनि ल कमेडियन नभएको भए सायद तपाईँ हेल्थ टिचरै हुनुहुन्थ्यो जस्तो लाग्छ।
Health population
Health and population, अनि बढाउनु पर्छ पपुलेसन भन्ने मात्रै क्या, रोक्नु त छँदै छैन
होइन तर हाम्रो पपुलेसन यस्तो यस्तो एलन मस्कले पनि त्यही भन्छ क्या, जस्तो खास गफ हो क्या यो वर्ल्डको यो रिसोर्स पुग्दैन होइन यताउति।
सकेसम्म।
यो 100 बिलियनलाई नै पुग्छ क्या ब्रदर मिलायो भने होइन। त्यो रिसोर्स स्केर्स छ नि, तर रिसोर्स स्केर्स बनाएपछि मात्रै सर्टेन मान्छेहरूलाई फाइदा छ नि त। ओहो पानी त धेरै छैन है नचलाऊ मात्रै भन्यो भने मान्छेले किनेर भए पनि चलाउने भयो नि त।
चलाउनु
ए पानी जति पनि छ भने मान्छेले किन किन्छ, कहाँ जति पनि छैन पानी लिएर आउनु भनिहाल्छ नि त।
किन किन्छ, जे कुरा छैन जस्तो लाग्छ त्यसलाई त सेभिङ गर्छ मान्छेले।
त्यो त्यसलाई त्यो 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 गर्ने तर लाइक पपुलेसन बढ्नुपर्छ, मलाई त्यो चाहिँ लाग्छ। लाइक टन्न मान्छे मजा आउँछ नि यार ब्रो।
भन्नु नि त, अब जुम्ल्या पाउने कि तिमीले?
अब तिमीलाई सिमीलाई पाउने होइन, अब अर्को पहिला ल्याउने अनि पाउने भन्छ बुढीले पाउने भने पनि कहाँबाट बच्चा पाउने भने त पहिला त हाम्रो बाउहरू त लास्ट लाइक भेटरान रहेछ यार मान्छेहरू यार। तिम्रो कतिजना हो सिब्लिङ्स, कतिजना हो तिमीहरू? 3 जना। हामी पनि 3 जना। तिमी?
हामी पनि तिनजना।
ओहो 3 3 3 9 3 3 9 9 9 पटक नेपालमा त्यस्तो भएको रहेछ। मैले भन्नु खोजेँ भन न ल ल
नौ नौ पटक दादुरा खोप लगाउनु जानु पर्यो।
दादुराको। त्यही भएर डक्टर पनि त्यस्तो आँडे पर्दैन क्या, डक्टर साहब लाउनु हेर्नु न खोप लाउन आएको भने त्यही त खोप लाएर यता आउनु भएको रहेछ नि। अनि यो चाहिँ कमेडी दरबारमा सुन्दरको जोक है यो।
अबको आउने एपिसोडमा
अब मेरो फ्यानले गाली गर्ने भन्दा छन् मेरो फ्यान।
अहिले मैले त्यही भन्नु खोजेँ क्या, अब अहिले त अहिले लाइक हामी होइन एउटै बच्चातिर तर्सिसक्यो क्या ब्रो, हुन्छ नि लाइक फ्याक्ट कुरा गर्दाखेरि हुन्छ नि लाइक अब त्यो आतिँदो रहेछ क्या। तर हाम्रो भनौँ न हामीसँग त रिसोर्स छ नि ब्रदर यार, रिसोर्स छ नि अहिलेको मान्छेहरूसँग। तर हाम्रो बाबुहरूको बेलामा त केही रिसोर्स थिएन नि त। गाडी त मलाई चाहिँ 3 घन्टामा एकचोटि लाग्थ्यो, अनि त्यो बच्चा 3टा च्यापेर कसरी गऱ्यो होला क्या, भेटरान हो क्या बाबुहरू क्या, हामीहरू चाहिँ लुते नै हो क्या ब्रो।
अनि लानु नि कहाँ पर्थ्यो र, त्यहीँ तल बारीमा लगेर छोडिदिनु त,
होइन लानु नि अनि कहीँ लानालाई पनि क्या अब हुन्छ नि गाह्रो काम यार त्यो, गाह्रो काम।
डोकोमा बोकेर लिएर हिँडिरहेको छोरालाई।
अनि
मेरै मम्मीको कति
16-17 होला होला नि 9वटा मम्मीको, तर मम्मीभन्दा एक
होइन 9वटा।
ए मम्मीको
जस्तो कति 18सम्म पुग्छ क्या हाम्रो हजुरबामाहरूको टोटल। फेरि यस्तो नि त पहिला यस्तो रहेछ क्या ब्रदर,
अनि हाम्रो उहाँको एउटा बाहुन हुनुहुन्छ, उहाँको 10वटा छोरी छन्, 11।
फेरि पहिला त यस्तो नि त, यसो हो अनि के भयो बाबु भने एकचोटि हग्यो, दुईचोटि हग्यो, तिनचोटि हग्यो, चेट बच्चा त
अनि अर्को भनेको के हुँदो रहेछ त्यो, त्यसको रिजन भने चाहिँ बच्चाहरू कतिजना बाँच्नुहुन्छ भन्ने नै
बाँच्नुहुन्छ भन्ने कुरामा हो
त्यो बेलामा
फिक्स थिएन।
नि त।
त्यो अब बच्चाहरूको रोगहरू यस्तो हस्पिटलहरू पनि थिएन नि त, त्यो रिजनले
त्यस्तो नि, अनि
डाइरिया
गर्दा
कसैको लगातार छोरी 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 मात्रै हुँदो रहेछ कि, अनि त्यसपछि छोरा जन्माउनको
ओ
अनि
लागि पनि त्यस्तो हुँदो
पनि हो, तर धेरै
त्यो
रहेछ।
जसो बढी म त लाइक भेटन
रिजनहरूले गर्दा चाहिँ बढी पाउँछ। तर मम्मीहरूलाई कति गाह्रो हुन्थ्यो होला सोच्नु न त, त्यो त्यो स्ट्रङ हो।
तर पनि स्ट्रङ के त्यति बेलाको मान्छेहरू के, दिमागले दिएको
त्यो हुनै पऱ्यो क्या, त्यो दिमागले दिएको क्या शक्ति। जिउ चाहिँ अब त्यो भनौँ न तिम्रो 7 9 12 13वटा बच्चा पाउँदा पाउँदा जिउ चाहिँ
तर जस्तो होइन, जस्तो त्यो कुराहरूले गर्दा नि त पाठेघरको क्यान्सरहरू बढी भएको
बढी होला।
बढी भयो।
रिजनहरू पनि छ।
पाठेघर क्यान्सर त्यस्तो हो, त्यो गर्भनिरोधक चक्कीहरू खाएर जस्तो लाग्छ मलाई चाहिँ। त्यो सबै टेस्ट गर्नलाई पठाउँछ नि त यहाँ विदेश, हामी त अब मेडिसिनको लागि त टेस्टिङ ग्राउन्डै त हो नि त।
तर अहिलेकोलाई भन्दा पहिलाकोलाई बढी छ होला हौ पाठेघरको क्यान्सर।
पहिलाको वाइल्ड गऱ्यो नि ब्रो।
अनि पहिलाको त यस्तो युज गर्थेन नि त फेरि।
पहिलाको यस्तो यो जब प्रडक्ट इन्ट्रोड्युस गर्ने बेला त फ्री स्याम्पल बाँड्ने बेला त सबैतिर बाँड्थ्यो नि त यो। अनि त्यो अब भनौँ न त्यो मेडिसिनहरू खाएर अब भनौँ न नेपालमा धेरै जस्तो एज भएको हुन्छ नि, हाम्रो ममहरूको एजहरूको मान्छेहरूलाई सिमिलर किसिमको रोगहरू छ क्या सबैलाई क्या। सबैको घुँडाकै प्रब्लम छ होइन, घुँडाकै प्रब्लम छ सबैलाई। अनि त्यसपछि ग्यास्ट्रिक घुँडा, अनि त्यसपछि त्यो सिमिलर टाइप अफ प्रब्लम्सहरू क्या। अनि त्यो भनेपछि प्रब्लमली अब त्यो कुनै न कुनै बेला के अब कन्सपिरेसी थ्योरी हो, मलाई यस्तो हो उस्तो हो भन्ने कुरा हुनसक्छ, तर लाइक हुनसक्छ। इमेजिन गर न तिमी हाम्रो सराउन्डिङमा भएको मम्मीहरूलाई सबैले एकै एकै किसिमको रोग क्या अब हुन्छ नि।
हुनसक्छ, आफूले देखिरहेको कुराहरूबाट त अब्जर्भ गरेर भन्ने कुराहरू हो।
अनि त्यसपछि त्यो अहिलेको पार्टीको कुरा जस्तै गरेर रोगै लागेर लड्ने भने नयाँ नयाँ रोग लाग्नु पऱ्यो नि त भन्ने कुरो हो नि त, डक्टरहरूलाई पनि सजिलो होइन। अनि
नयाँ रोग त थाहा, सबै डक्टरले काम पाउँछ।
अनि एउटा रोगको औषधि पत्ता लगाउन खोज्दाखेरि धेरै जस्तो अर्को रोगको औषधि पत्ता लागिरहेको छ क्या हाम्रो हिस्ट्रीमा हेऱ्यौँ भने होइन, धेरै जस्तो चिजहरू एक्सिडेन्टल छ क्या डिस्कभरीहरू। अनि त्यसपछि त्यो हिसाबमा चाहिँ एउटा काम गर्नु खोजेको बिचको बाई प्रडक्ट नै डिस्कभरी जस्तो भइदिन्छ नि त। सो त्यही भएर एक्सपेरिमेन्टेसनहरू जस्तो जोक लेख्ने बेलामा नि त ब्रदर तिमीहरू कति लाइक 15वटा गन्थन सेन्टेन्स बोल्छ अनि त्यसपछि एउटा दामी जोक आउँछ नि त, त्यो लाइक ट्राई गर्ने हो।
त्यसपछि बल्ल लेख्छ, ट्राई गर्दै जाने कुराहरू
त्यही चिज चाहिँ मलाई नआउने क्या ब्रदर, तिमीहरूले गरे हुन्छ नि, अन्त के हावा कुरा गरेर त्यो हावा कुरा गर्नै पर्ने रहेछ क्या, त्यो सबै चिज निकाल्नलाई क्या।
हो। होइन, बोल्न बोल्न चाहिँ आफू चाहिँ कम्फर्ट हुनु पऱ्यो जे पनि भन्ने कुराहरू।
त्यही त त्यही त ब्रो, त्यही त।
तपाईँ एकैचोटि बोल्दै राम्रो बोल्नुहुन्छ, 15 चोटि किन बोल्नु पऱ्यो?
भनेपछि हामी अघि कहाँ थियौँ भन्दाखेरि जोशी सर होइन त,
ए फेरि त्यसलाई जोशी सर याद आउनु।
जोशी सर होइन। सो त्यसपछि तिमी स्कुल, अनि स्कुलमा चाहिँ कस्तो के गर्थ्यौ तिमी, लाइक केही गर्थ्यौ?
स्कुलमा केही गर्दैन थिएँ, के गर्नु, होमवर्क पनि गर्दैन थिएँ, साँच्चै हो त्यो त गर्दैन थिएँ।
होमवर्क त गर्थेन।
अनि स्कुलको पछि स्कुल सिद्ध्यायो त्यहाँ?
के अरे म चाहिँ 8 क्लाससम्म चाहिँ त्यही पोखराको स्कुलमा पढेको, उग्रतारा भन्ने।
ओके ओके,
अनि त्यसपछि चाहिँ महेन्द्रनगर पढेको, 9, 10
कति क्लास? 9 10 चाहिँ। सो एसएलसी महेन्द्रनगरबाट दिएको। यो कति कति सालको कुरा हो?
महेन्द्रनगरबाट दिएको।
19
मेरो कस्तो 19 दाइ
होइन, सरी 2000 कतिमा? सरी म त ल 19 दिइरहेँ मैले, 2000।
74मा।
2074 भनेपछि 74 भनेपछि त
एससी दिएको मैले, एसएलसी दिएको होइन।
यसी
ए एससी दिएको तिमी, एससीवाला।
अब कलेजको कुरा नगर्नु नि, पढाएको छैन मैले।
ए अनि त्यसपछि यो लाइक अब तिमी यो क्षेत्रमा लागेको चाहिँ कति भयो?
पानी खानु मिल्दैन।
अब कुन क्षेत्र हो यो होइन? 2 वर्ष है, 2 वर्षमा यस्तो वाइल्ड भइसक्यो क्या,
के वाइल्ड भयो त, केही नि भएको छैन।
जतातता मिस पपी मिस पपी मान्छेमा पागल हुन्छ नि त।
ओहो
कहाँ पागल भएको देखेको छ? म त कसैलाई देखेको छैन।
अनि मैले यस्तो मिस पपीको बारेमा थाहा पाउने यस्तो यस्तो जियोग्राफी र पपुलेसन र सेगमेन्टहरूलाई थाहा छ कि होइन, त्यो भनेको एकदम मास हो क्या, त्यो हो क्या, त्यो हिसाबमा भने क्या मैले।
मासमा हो होइन, हो नै
मेरो रिटायर भएको अब हाम्रो सुरेश दाई बुढा तपाईँ होइन, अस्ति मैले फोन गराइदिनु लाग्थेँ तिमीलाई, म कमेडी दरबारबाट बुढा फेरि साइको होला नि भनेर मात्रै हो।
होइन, सबै जेनेरेसनले चिन्छ त्यो हो नै। सो यो छोटो
त्यो चाहिँ मेरो भाषाले गर्दा,
भाषा मिठो छ नि त पश्चिमेली भाषा,
समयमा अनि जस्तो पश्चिमेली भाषा मिठो पनि छ, अनि यो युज पनि गरिरहेको थिएन नि त, प्रायः मान्छेहरूले त त्यो
त्यो चाहिँ पश्चिमको भाषाले गर्दा।
यो चाहिँ हो।
बोलिरहेको थिएन, अनि उसले त्यो भाषालाई पनि ग्रो गरे कि ऊ आफू मात्र
उसले अरूलाई लाज लाग्छ नि त, अरूलाई त लाज लाग्छ नि त, गाउँले भन्ने हो कि लाज लाग्ने भनेर गाउने होइन आफ्नो,
हो साँच्चै लाज लाग्दो रहेछ कि दाइ यार।
गाउँले
तर आफ्नो आइडेन्टिटी हो।
मलाई चाहिँ फेरि होइन त्यो एक दुईचोटि काठमाडौँ गएर त्यो घरको मान्छे पनि नेपाली बोल्दो रहेछ कि क्या दिँदो रहेछ कि फेरि अँ
भन्छ भन्ने तरिकाले लाग्छ होला।
ए
यस्तो भयो अँ काठमाडौँमा के अँ भन्ने मेरै साथीहरू के इभन।
ए हो र।
अनि त्यसपछि अब म त बाहिर कति कति बसेँ नि त यताउता यताउता होइन।
अँ
मेरो ड्याडी पहिला इन्डियामा काम गर्नुहुन्थ्यो, म ड्याडीसँग इन्डिया बस्थेँ, अनि म जन्मेको पनि इन्डिया नै होइन, त्यो पछि आएर नेपाल आएर पढेको होइन।
ए ओके, ए हो र। आप इंडिया में आपका
पैदा हुआ है।
आप पैदा इंडिया में हुए हो?
हाँ हाँ, मेरा जन्म इंडिया में हुआ था,
तो आपका वो आईडी कार्ड कहाँ का है?
अभी मैं बता नहीं सकती हूँ।
आधार कार्ड एक बार, आधार कार्ड दिखाइए एक बार।
राशन कार्ड है या नहीं?
अब नहीं दिखा सकती हूँ।
नहीं क्या सीधे इंटरव्यू त अर्कैतिर गइदिएर होइन।
त्यसै विज्ञ गराएको सो साइन गरे आउँदा
हामीसँग हुनुहुन्छ रको एजेन्ट सिधै क्या अब हुन्छ नि।
रको एजेन्ट रे के।
अनि तिमी लाइक
अनि त्यसपछि अब कति धेरै यताउता बस्यो नि त होइन, तर पनि
तिम्रो यो पार्ट त थाहा नै छैन तिमी इन्डिया जन्मियो भनेर मलाई।
अघि सुन्नु न भनेको
हामीलाई इन्ट्रेस्ट लागेको क्या।
कति बोलेको
ल ल सुन्नु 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 सुन्नु
सुन्नु न यार।
सुनेको सुनिरहेको छैन, अनि त्यसपछि दिइराख्ने कि आफै के सुन्नु न मेरो कुरा पनि के।
सुन्नु ल ल ल ल ल यो चिलबिल हो नि त। ल ल ल ल ल भन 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 ल भट्ट्याउ त भट्ट्याउ।
आयो
एकचोटि गटम्यान गरिदिनु न अनि भट्ट्याउँछौँ।
गोट म्यान रे, गोटम्यान ए
गटम्यान
गर्नु त गर्नु।
होला गोटम्यान। अस्तिको मेरो क्या ब्रो रोल क्या, सुपर हिरो गोटम्यान आउँदैछ, रमाइलो छ हेर्नु होला।
अबको एक्टर हो, अबको एक्टर रमाइलो छ हेर्नु होला,
गोटम्यान भनेको छु योपालि
रमाइलो छी त होइन नि,
रमाइलो छी होइन, रमाइलो छ होला।
रमाइलो छ
रमाइलो छ। अब आज होइन रमाइलो छ, ए गइसक्यो नि त्यो त
गइसक्यो नि त, आफ्नै
गइसक्यो।
भयो बाबु।
एपिसोड थाहा छ नि दाइलाई, अब
अनि त्यसो ए यो काट काट बाबु काट बर्बाद हुन्छ, नेक्स्ट पेमेन्ट त फेरि तनाव हुन्छ।
आफैले दिनुपर्छ फेरि
अँ भने यहाँ त आफैले दिनुपर्छ, यहाँ पैसा लिएर नि राख्दो रहेछ कमेडी दरबारमा। सो तपाईँहरू पनि कमेडी दरबारमा खेल्न चाहनुहुन्छ भने आफ्नो पैसा सुरक्षित गर्नुहोस्, विकीसँग सम्पर्क गर्नुहोस्, आउनुहोस् कमेडी दरबार
र आउनुहोस् कमेडी दरबारमा जोक्स लिएर हाँस्नको लागि।
हाँस्नको लागि।
तिमी यसमा लागि दुई वर्ष भयो अहिले, 2 वर्ष भनेपछि लाइक 24 हुन्छ, 22 2022मा
हजुर 22तिर
कोरोना बेला के गरिरहेको थियो तिमी
ल टिकटक
टिकटक बनाइरहेको थिएँ, त्यहीबाट त आएको।
है? टिकटक स्टार्ट चाहिँ कहिलेदेखि गरे भने मैले मेन?
टिकटक स्टार चाहिँ सुरु सुरुमा त यत्तिकै बनाइन्थ्यो नि त, जस्तो सबैको चिलबिल जस्तै नि त, 4 वर्ष भइसक्यो नि त, तर पनि अहिले चलिरहेछ नि त, अहिले पनि टिकटकमा चलिरहेछ नि त।
हो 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 हो
अनि त्यस्तै हो नि त, सुरु सुरुमा त यत्तिकै अब भिडियो बनायो त्यो फनको लागि मात्रै, पछि पछि गएर घरमा कामसाम केही छैन, के गर्ने, ल्याङ स्कुल पनि छैन कलेज पनि छैन, के गर्ने त। त्यसपछि मम्मीसँग बाख्रा चराउन हिँड्यो, आफ्नै भाषा बोल्यो, टिकटक बनायो हालिदियो, त्यो डेली लाइफ के।
ए ओके, अँ त्यही त हो, त्यहाँबाट हो।
अनि त्यो डेली लाइफ हालिदियो, बिहान उठेँ घाँस काट्न गएँ, बाख्रा चराउन गएँ, भैँसी चराउन गएँ, भैँसीलाई घाँस काटेँ, दाउरा ल्याएँ, भयो सक्यो। त्यो बनायो हाल्यो, भ्युज आइदियो,
कस्तो कस्तो मजा आयो होला फेरि है, त्यो साइको हुँदैन है?
रमाइलो कि क्या, मिलियन भ्युज आउँदाखेरि साइको हुन्छ नि त्यो। अब 11 मिलियन 12 मिलियन एउटै टिकटकमा भ्युज आउँछ भनेपछि त मान्छे कस्तो साइको हुँदो रहेछ क्या।
आम्मामा कस्तो त्यो भिरबाट हम्फालो हम्फालो जस्तो हुँदैन थियो त्यहाँबाट, हुन्छ ल के गरौँ म कहाँ जाउँ के गरौँ टाइपको
हामफालम त हुँदैन थियो, तर जे होस् मान्छेले चिन्छन् चाहिँ हुन्थ्यो।
हुन्थ्यो होइन?
तर होइन यस्तो यस्तो एप्रिसिएसन पाएको थियो होला सायद होइन, त्यो टाइममा त नेगेटिभ कमेन्टहरू एकदमै कम नै थियो होला सायद, थिएन पनि होला।
अनि त्यसपछि ठ्याक्कै चुनाव आयो दाइ होइन, कतिमा आएको त्यो चुनाव?
74मा होइन, ए 79 79
270 होइन अहिलेको चुनाव कि रिसेन्ट 7। अनि चुनावको बेलामा चाहिँ के भयो भन्दाखेरि
कुन चुनाव?
यो
त्यो के बालेन शाहले
मेयर? ए
होइन
जितेकोवाला, अनि त्यो
बालेनवाला?
बालनवाला होइन, उसनै चुनाव हो, सागर ढकालले सपोर्ट गरे होला।
जस उताको सागर ढकाल तिनीहरूको भइरहेको चुनाववाला के।
ए ओ ए अँ
अनि त्यसपछि त्यसमा चाहिँ सागर ढकाललाई मैले उताको भाषामा सपोर्ट गरेँ होइन, अनि त्यसपछि चाहिँ प्लस भयो, फेरि प्लस भयो।
अँ ए ओके,
त्यसपछि अब मान्छेले अफर गरे, हाम्रो उ गरिदिनु के अरे यसको भिडियो बनाइदिनु, यसको भिडियो बनाइदिनु, त्यसपछि पैसा नि माग्न थालेँ मैले।
ए सही हो। ए त्यसपछि सुरु भयो नि त्यसरी। ए
त्यसपछि पैसा नि माग्नु, कहाँ फ्रीमा काम
त्यसपछि कमर्सियली जान थाल्यो,
त्यही भएर एउटा चाहिँ अब जस्तो टिकटक मिडियम आफैबाट पनि पैसा आउने भयो, एउटा चाहिँ टिकटक युज गरेर अनि मान्छेहरूले फिजिकली तिमीलाई भेटिसकेपछि चाहिँ अनि त्यो
गर्ने त, अनि पैसा पनि चाहिएन आफूलाई।
पैसा दिने
पैसा दिने एउटा कुरा अब। अनि कुन चाहिँ धेरै हुन्छ, त्यो फिजिकली भेटेरवाला दिनेवाला पैसा धेरै होला?
तर लाइभ बस्न सक्यो भने लाइभमा चाहिँ धेरै पैसा हुन्छ, त्यो फिजिकली भन्दा मान्छेलाई भेट्यो किन दिमाग खराब गर।
अब ब्रान्ड स्यान्डसँगको डिलहरू टाइपको त्यस्तो कुराहरू के,
अँ त्यस्तोमा पनि राम्रै पैसा आउँछ, तर तिनीहरू चाहिँ ल्याङ धेरै गर्छन्।
अँ भेट्नुभन्दा बरु घरमै बसेर बनाएँ त्यो पैसा दामी है खास।
अँ त्यही त हो नि।
मलाई नि हो, मैले पनि त्यही भने क्या ब्रदर।
लाइभ बसिराख्यो भने तर लाइभ त बस्थेन होला नि तिमी धेरै।
अँ त्यस्तो धेरै लाइभ पहिला घरमा हुँदाखेरि त बस्थेँ कहिले काहीँ, तर अहिले चाहिँ त्यस्तो बस्दिनँ।
अनि बिचमा टिकटक बन्द हुँदा तिम्रो घाटा लागेन?
लागेन, त्यति बेला त काम पाइसकेको थिएँ त।
ए है क्या यसो हेर्नु, यसको क्या छ क्या है, ओ स्ट्रेट भन्छ क्या मलाई त्यो सुन्दा हो र भने यस्तो गाह्रो छ पैसा कमाउनलाई भने जस्तो हुन्छ, ऊ पैसा गर्छ क्या।
क्या स्ट्रेटली छ क्या, डरै छैन नि त।
होइन, त्यसपछि त काम
ए
अँ भने हिजो झ्याउ लाएर के भयो भने उहाँ गएर न्यु रोड है कता गएर अब आइफोन किनेर आएछ 16।
पाइसक्यो नि त दाइ। झ्याउ लागेर किन्छ दाइ आइफोन पनि।
अब बिहान म कस्तो राम्रो मुडमा आएको थिएँ, अनि दाइ मेरो नयाँ आइफोन भन्ने मुड खातला कुद्नु गएको नि मेरो त। त्यही भने तर एकदम खतरा स्ट्रेट फरवर्ड क्या, मलाई त चाहिँदैन दाइ भन्ने टाइपको होइन, सही हो।
सकिँदैन त यो। ठिक हो, ठिक हो, मनमा पाप छैन नि त।
सो अँ त्यो पनि सही कुरो हो।
म अरूको बारेमा सोच्दैन नि त दाइ, आफ्नै बारेमा सोचेर।
अँ यसलाई सुटिङमा नि यसले है त्यो अरूको हामी कुरा सुरा काटिरहेको हुन्छौँ नि, हामी कति कुरा काट्छौँ नि अरूको है सुटिङमा।
हामी नभन्नु त, तपाईँहरूको आफ्नै ग्रुप हो तपाईँहरूको,
अँ अँ
तपाईँ
हामी छैनौँ त्यो ग्रुपमा, हामी छैनौँ त्यो ग्रुपमा।
हामी होइन कुरा काटेर यसलाई बालै हुँदैन क्या, यो त त्यो सुटिङमा होइन अब हामी कुरा काटेर हुन्छ अरूको होइन, त्यो सब कुरा काटेर हुन्छ नि त। अब त्यस्तो हुन्छ ग्रुपमा, त्यही त हो नि सब अब आन्टी अङ्कलको उमेर छ त्यसपछि होइन। अनि अब
थाहा भयो को को मिलेर कुरा काट्दो रहेछ, थाहा भयो अब यो
सबसे धेरै कुरा काट्ने भनेको नम्रता र म हो होइन, त्यो सापकोटा दुईजनाको कुरा मिल्ने, यो सोमा सुतिरहेको हुन्छ क्या यो हुन्छ नि अलिक उसलाई सुत्नै पर्ने क्या, उसलाई बाल छैन क्या।
म त सोफामा सुतिरहेको हुन्छु दाइ, याद नभए नि भयो नि।
अनि उसको नाम लियो फबी सफी भन्यो भने चाहिँ के अरे के भने अरे भन्ने आउँछ, त्यति हो।
ऊ सुत्ने भनेको त्यही त नि, अरू बेला म्युजिक भिडियो सुटिङमा जान्छ, टिकटक बनाउँछ
त्यही भने
अनि टिकटक त बनाउनु पर्यो नि त।
तिमीले दिनको वाइल्ड लाइक
होइन, यदि तिमीलाई के गरेर पैसा आउँछ भने तिमी गर्छौ कि गर्दैनौ?
त्यही नै गर्नुपर्ने। अफकोर्स अफकोर्स अफकोर्स
त्यही गर्छौँ कि
होइन, राम्रो भने हो, कस्तो
हो
अनि
किन रिसाइ, एक्कासी रिसाइहाल्छ यो
हो कि होइन दाइ?
हो हो।
नभन्नु त।
मान्छे त, राम्रै भन्दैन रिसाइदिन्छ।
आजको लन्च तिमीले खुवाउने होइन त हामीलाई, आजको लन्च तिमीले खुवाउने होइन त
हजुर होइन, आज त उत्सव दाइले के चिलपिलमा आइसकेपछि त
हो हो, होइन आइफोन किनेको उपलक्ष्यमा केही त खुवाउनु पर्ने हो।
लेमन टी। त्यही भने है आइफोन
लोप्पा भने तिमीहरू गरिबहरू
वा गाडी किनेर केही खुवाइ खाएको के अरे केही पनि खुवाउनु भएको छैन।
त्यस्तो सबैलाई खुवाउँदै हिँड्यो भने मान्छेले गाडी किन्छ।
अनि त्यही त, त्यो सबैले खुवाउँदै हिँड्यो भने म पनि घर किन्छु त, अनि घर किन्नलाई पैसा राख्नु पऱ्यो नि।
यस्तो छ है सोच तपाईँभन्दा केही माथि नै रहेछ।
उसलाई टेन्सन के रहेछ भन्दाखेरि घर किन्ने पैसा बचाउनको लागि उसले आइफोन किने अरे। वाह
हो त नि, अब गाडी किनेर अब अनि यो फोनबाट भिडियो बनाउनु
हो त टिकटकमा लाइभ बस्छ, अब
ए
क्वालिटी
पर्यो, अनि त्यहाँबाट
अँ
भ्युज बढ्छ।
पैसा आउँछ, अनि यो 2 लाखको फोन हो भनेपछि 4 लाखको भिडियो बनाउनु पर्यो, परेन?
आउँछ जम पऱ्यो नि हो, सही हो, यो त इन्भेस्टमेन्ट हो नि होइन, सही हो।
यसको प्रफिट लिनु परेन, त्यो त इन्भेस्टमेन्ट हो कि त्यो कति।
ल सर अब हामीले केही सिक्नुपर्छ।
म त रेडमी दाइ। ठिक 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 ठिक।
आइफोनबाट स्यामसङको भिडियो बनाउने हो कि दाइ?
म त आइफोनको कभर किन्न गएको थिएँ, त्यो पनि इन्स्टलमेन्टमा किन्नुपर्ने रहेछ क्या मेरो
के
तिमीले त्यही भने यार, त्यही अब कसरी अनि
कमाइले। कभरको इएमआई गर्न मिल्दैन भनौँ, फर्केर आयो।
टिकटकबाट मान्छेले वाइल्ड पैसा कमाउँछ नेपालमा हो, लाइक मन्थली
कमाउँछ नि टिकटक भन्दा पनि जस्तो अडियो प्लेटफर्म हुन्छ नि दाइ, एकदम दामी पैसा हुन्छ नि। जस्तो यो जस्तो म्युजिकहरूबाट पनि होइन, स्पोटिफाई अनि त्यसपछि इम्युज के भन्दैछ
स्पोटिफाईवाला
साउन्डहरूबाट अडियो प्लेटफर्महरूबाट धेरै बढेछ।
कि त्योहरूबाट होइन। जस्तो यो टिकटकको त टिकटकमा त जस्तो म जस्तो टिकटकमा कसै कुनै कुनै सिङ्गरको गीत छ, त्यसको आफ्नै उसमा के भन्छ नि त्यो छ भने त्यो लिपसिङ हामीले बनायो नि होइन, तपाईँ हामी यदि त्यो के अरे स्टोरीमा पनि गीत हाल्छौँ नि, त्यो गीतको पनि पैसा आउँछ कि तिनीहरू उसलाई।
नाचेबाट के छ भने उसलाई दामी हुँदो रहेछ त।
त्यस्तो हो नि दाइ, त्यही भएर त म हाल्दैन नि सबैको गीतमा।
उसलाई भनेको प्रड्युसरलाई,
त्यही त हो,
प्रड्युसरलाई होइन कि त्यो जसको गीत हो त्योलाई कि, अब जसको म्युजिक कसले किनेको छ कसले त्यो म्युजिकलाई
त्यही त भने म्युजिक उसमा
त्यही त यार। अनि यो गीत बनाउनु कहाँ जान्थ्यो, यो गीत बनाउनु म त्यहीँ जान्छु यार गीत बनाएर।
होइन गीत होइन जस्तो तपाईँको यो चिलपिलकै क्लिपहरू पनि छ नि, तपाईँले यो अडियो प्लेटफर्ममा यो तपाईँको यो कुराहरू राख्यो भने तपाईँलाई पनि पैसा आउँछ क्या,
चिलपिले क्लिपबाट पनि पैसा हुन्छ नि दाइ। तपाईँ त्यो सेभ गरेर तपाईँले हाल्नुभयो भने तपाईँलाई पैसा आउँछ नि त, दामी
ए भनेपछि
जसले काटेर हाले पनि तपाईँलाई पैसा चाहिँ आउँछ।
पैसा आउँछ नि। यो भिडियोभन्दा दामी पैसा अडियोमा आउँछ कि दाइ।
हाम्रो त थगलाई कोइराले हालिरहेको छ सबै यार भ्युजहरू यार, सबै पैसा।
अँ हो, त्यो सबै पैसा त होइन, तर उसले अडियो प्लेटफर्ममा दिएको छैन होला,
दिएको छैन होला,
ए ओके
उसले त्यो क्लिप मात्रै काटेर हालेको, त्यो त फेरि रजिस्टर त गर्नु पऱ्यो।
उसले त्यत्तिकै हालेको होला। तर यदि तपाईँले अडियो प्लेटफर्ममा दिनुभयो भने तपाईँ एकदमै पैसा आउँछ नि।
मैले म ल म त एकछिन टेन्सन भइदिरहेको
तपाईँले रिल्समा पनि कुनै भिडियो गीतमा भिडियोहरू हाल्नुहुन्छ नि,
अँ
अँ
र मान्छेले मेरो गीतमा भिडियो बनाइदिनु भनेको कारण के हो? पैसा आउँछ नि त दाइ, त्यत्तिकै भन्छ।
ए के यो दुनियाँ अचम्मको रहेछ यार।
अनि
गाह्रो छ नि दाइ। अब तपाईँको पुस्ताले त बुझ्थेन, मेरै पुस्तालाई थाहा थिएन यो कुरा।
यो त एकदम लाइक त्यही भने यार, म त यस्तो चिजहरूबाट त इनफ्याक्ट अब यो टुल्सहरू त यो त खतरै टुल्स हो नि त वार खेल्नलाई त।
हो नि, अहिले त त्यहीबाट त मान्छेहरू यस्तो यो फनी भिडियोहरू जस्तो फनी कुराहरूबाट धेरै पैसा आउँछ नि त।
हो
अनि त्यस्तो फनी फनी कुराहरू गरेर अनि आफ्नै त्यो अडियो सेभ गरेर त्यहाँ हालेर त्यस्तो त्यस्तोबाट पैसा कमाउँछ नि त, युट्युबमा हालेर अनि त्यसपछि के भन्छ नि यो अडियो प्लेटफर्महरूमा हालेर दामी पैसा आउँछ नि त महिनाको।
ए
नेपालमै बस्यो भने पैसा छ के दाइ?
है ब्रो, त्यो जाने भने यार टुल्सहरू जाने भनेर त यार
रहेछ, थाहा मात्रै नभएको रहेछ नि। ब्याङ्क चोर्न जाउँ त पैसा छैन त्यहाँ।
तर कुन ब्याङ्क जाउँ, अहिले त ब्याङ्कमा पनि छैन होला अरे कि।
सहकारी पो आफै चोरेर भएको छ त, ब्याङ्कमा त छ होला नि त।
सोच्नु अझ इनफ्याक्ट सहकारी लुट्न गएको राति त्यो मान्छेहरू त्यहीँ बसेर उड्नु लुट्न आएर लुटेर पठाइदियो क्या, त्यस्तो क्या सहकारितामा त्यो हो नि सहकारी भने त यार।
के मेरो मम्मीले सहकारीमा ऊ खोलेको थियो कि होइन दाइ, अनि त्यसपछि सहकारीमा पैसा राख्छु, यति पैसा दिन्छ सहकारी, कहाँबाट दिन्छ त्यसले पैसा भनेर मैले भनेँ कि त्यो हुन्छ नि त, यति पैसा दिन्छ अरे, अब कहाँबाट दिन्छ त्यसले, मैले भनेँ होइन।
त्यही त अँ
अब त्यो एक डेढ यस्तो 6-7 महिना राखेको थियो कि, अनि तिनीहरू ल्याङ गर्न सुरु गरिसकेको थियो कि। मैले भने हेर्नु त्यो सबै पैसा जति छ नि त्यो फिर्ता दिनु त यहाँ भनेर म त गएर लिएर आएको सबै पैसा, ट्याक्कै त्यसको त केही महिनापछि त बन्दै भइदिइरहेको छ सहकारी।
अफकोर्स नि त्यो भने नि त अब।
सहकारीहरू सहकारीले जसलाई पनि लुटिदिन्छ कि, सबै सहकारी होइन नि, त्यस धेरै
ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो भने चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया चाया छ भने त्यसको लागि एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा चाहिँ यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइँयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको। सो यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिल्यैदेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity Men. तिमी मलाई 9 वर्षदेखि तिमी लाएर टिकटकमा व्यापक तिमी किन नगएर
ठाउँ यस्तो हो है, जस्तो हाम्रो चाहिँ सोच
तिमी किन टिकटकमा नङ्गा नाच नगरिरहेको हो?
सबैले नङ्गा नाच गर्दैन दाइ।
होइन, जस्तो
गर्दैनन् गर्दैनन्।
होइन, जस्तो होइन, सबैको सोच के भयो, हाम्रो सोच चाहिँ के थियो भने अब टिकटकमा आउने बित्तिकै फर्स्ट थट जस्तो यो इन्डस्ट्रीमा गरिराखेको मान्छेहरूले, स्ट्रगलै गरिराखेको मान्छेहरू पनि टिकटकमा आउँदा चाहिँ अलिकति वेट हुँदैन कि भन्नेवाला थटहरू थियो म्याक्सिमम् मान्छेहरूको। अनि यो प्लेटफर्मलाई त्यति हेभिली लिइरहेको थिएन, यो ठुलो प्लेटफर्मको रूपमा सोचिरहेको थिएन। तर हरेक प्लेटफर्म आफैमा नराम्रो हुँदैन भन्ने बुझ्नकै लागि यो फिल्डमा गइरहेको मान्छेहरूलाई टाइम लाग्यो हो मेन भनेर चाहिँ। जस्तो प्लेटफर्ममा आउनु बित्तिकै तपाईँले भन्नु जस्तो नङ्गा नाच त हुँदैन नि त, त्यही प्लेटफर्मबाट कति राम्रो राम्रो गर्नुभएको मान्छेहरू छ।
अनि मैले मेरो बच्चाको प्रडक्टहरू होइन सबै चाहिँ टिकटकबाटै थाहा भयो, कहाँ जाने, लोकेसन कता हो होइन, बच्चालाई किन्न पनि यो एसेन्सियल
हो हो
अनि
कुराहरू,
धेरै धेरै कुराहरू हुन्छ,
त्यसपछि मुभीहरू पनि हेर्नु न, अहिले मुभीहरू पनि टिकटकमा रोइदियो भने एकदम ओके होइन।
मुभीहरू, त्यही त। अनि
चलिरहेको छ।
टिकटकमा के अरे रिभ्यूहरू टिकटकमा राम्रो दियो भने सबै मान्छे टिकटकमा हेर्छ कि।
रेस्टुरेन्टको ठाउँ, बिजनेस भन न। हो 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 हो
अहिले जस्तो प्रायः भ्युज जति पनि भ्यू हुन्छ नि टिकटकको भ्यूहरूले मात्रै धेरै कुराहरू हेरेको हुन्छ जस्तो लाग्छ कि मलाई।
हो होइन, छोटो समयमा धेरै कुरा अपडेट हुन सकिने ठाउँ छ नि त हो।
आयो हुन्छ नि त टिकटकले, मान्छेलाई चाहियो नि त्यही होइन त ब्रदर।
अनि जस्तो जस्तो जुनसुकै जसलाई पनि प्लेटफर्म चाहिरहेको हो नि त, टिकटक पनि आफैमा एउटा प्लेटफर्म हो, सबै मान्छेमा पुगिरहेको छ भने त्यो बेस्ट प्लेटफर्म हो नि त।
हो हो,
त्यसलाई युज नगर्नु भनेको चाहिँ हाम्रो नै कमजोरी हो, हाम्रो कमजोरी थियो।
मूर्खता हुनसक्छ, हो सही कुरा हो।
ठिक छ।
हाम्रो त मेरो बेला त टिकटकै थिएन, हाम्रोमा त अर्कै थियो त्यो थियो। तर यो टाइपको व्यापक र यो टाइपको चाहिँ यता यो डिरेक्सन त उनीहरूले सोचेको थियो, हामीले त सोचेको थिएनौँ नि। पहिला पहिला नि त थियो नि टिकटक जस्तै कटिङ गरेर होइन लिपसिङ सिङमा हालेर बनाउनु मिल्ने, तर टिकटक जस्तो यो जस्तो व्यापक बिजनेसको लागि टिकटक एसेन्सियल नै भयो नि त। अब तिम्रो नयाँ प्रडक्ट जस्तो अब रेडिली बजारको पसलमा नभएको होइन, तिम्रो न्यु रोडमा हिँड्दा हिँड्दै नदेखिने खालको पसलको प्रडक्टहरू पनि त हुन्छ नि त। तर त्यो प्रडक्टहरू कसै न कसैले काम चाहिँ गरिरहेको हुँदो रहेछ क्या। अनि त्यो सबै इन्फर्मेसन त्यो बच्चाको कस्तो कस्तो प्रडक्टहरू होइन चिजहरू बाहिरबाट लिएर आएर गरेर टिकटक थ्रु गरेर नि बिजनेस कति गरिरहेको छन् क्या, त्यो दामी कुरा हो क्या।
गरिरहेछन् नि धेरै, मेरो साथीहरूले कति गरिरहेको।
तर बिचमा त्यो टिकटक हटाउनु चाहिँ लास्ट लाइक साइको कुरा हो। अब त्यो टिकटकबाट अब के अरे ऊ भयो अरे भनौँ न, तिम्रो चाहिँ टिकटकले गर्दाखेरि चाहिँ एकदम बजारमा विकृति फैल्यो भन्ने कुराहरू चाहिँ त्यो पनि एउटा कुनै कुनै पार्टमा सही होला।
भल्गारिटी बढ्यो भन्ने कुराहरू माथि
टिकटकले नै भन्दा पनि यो टिकटक एउटा एकदम मूर्ख व्यक्तिले टिकटक युज गरेर बिग्रियो भन्न मिल्यो होइन।
त्यो त सबै ठाउँमा हुन्छ त, युट्युबमा पनि हुन्छ, फेसबुकमा पनि कस्तो नराम्रो नराम्रो हुन्छ,
अँ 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 त्यही त।
छ, हरेक प्लेटफर्ममा
इन्स्टाग्राममा पनि हुन्छ होइन,
अँ
हुन्छ त्यो, आफू कुनतिर जाने भन्ने
त्यो हरेक हरेक उसमा हुन्छ।
अनि यसो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अनि ठिक छ, कसैलाई त्यो चिज हेर्न मन छ र कसैलाई त्यो चिज देखाउन मन छ भने तिमीलाई के अब्जेक्सन होइन?
कुराहरू हो।
कसैलाई देखाउन मन छ केही चिज र कसैलाई केही चिज हेर्न मन छ। जस्तो कसैलाई चाहिँ मासु काटेको देखाउन मन छ, ठ्याक्कै एउटा मैले टिकटकमा हेरेको चाहिँ टक्क ल दाइ 1100 ग्राम हालिदिनु भनेपछि ब्रोले ट्याक ट्याक दुईचोटि काटेर फ्ल्याट वेट मेसिनमा हाल्दा 1100 ग्राम देखिने क्या। अनि त्यहाँ साइडमा थिचेर राखेको कि थाहा भएन मलाई, तर त्यो लाइक हुन्छ नि खतरा क्या, अब क्रिएटिभिटी छ नि त, त्यसको पनि भ्युज छ भने त्यो पनि हेर्न मन लाग्दो रहेछ त मान्छेलाई, ठ्याक ठ्याक मासु काटेको क्या, अब त्यो पनि रमाइलो हुँदो रहेछ नि त।
जीवन क्रिएटिभिटी नै युज गरेर नि गरेर रहेछ नि त।
त्यो पनि छ, नयाँ जुत्ता छ, एउटा दौडेर आएर प्यान्टमा हम्फाल्ने दाइ पनि देखाएको थिएँ मैले होइन, व्यापक छ होइन।
त्यो त व्यापक छन्। अनि अर्को रहेछ कि 2500 पनि होइन, 2000 नि होइन, 1500 पनि होइन, 1489मा।
अनि होइन अँ साइकल हानिदिने होइन,
अनि मान्छे त्यसमा इङ्गेज भइरहेको छ, उसको व्यापार त बढिरहेको छ नि त।
अँ भइरहेको छ नि त,
अहिले यत्रो सटर खाली भइरहेको टाइममा टिकटकले गर्दा कसैको बिजनेस बढेर नेपालमै बस्न सकिरहेछ भने त बेस्ट प्लेटफर्म हो।
अँ अँ, यस्तो कि यो अनलाइन बिजनेसहरू पनि अब जस्तो अब बाहिरतिर त एपहरू हुन्छ, त्योहरू हुन्छ होइन, त्यो धेरै कुराहरू हुन्छ। नेपालमा चाहिँ सिम्पल कस्तो भने तपाईँ फोन गरेर नै अर्डर गर्न, त्यो गर्न, अनि सानो आफ्नै रुममा पनि केही सामानहरू सानो सानो प्रोडक्ट आफ्नो एउटा रुम छ, त्यो रुमबाटै पनि तपाईँले तपाईँसँग केही प्रोडक्टहरू छ भनेपछि तपाईँले त्यो बेच्न पायो नि त।
काम गर्न पाइयो नि, हो खतरा होइन भने त्यो।
त्यो चाहिँ जस्तो त्यो चाहिँ मलाई राम्रो हो, जस्तो जस्तो नराम्रो कुराहरू मात्रै हेर्नुहुन्न कि हरेक ठाउँमा
हो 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 हो, त्यो
हो।
राम्रो कुरा पनि
सही कुरा
अर्को भनेको मैले कति देखिरहेको छु नि त,
हेर्नुपर्छ जस्तो लाग्छ।
हो।
टिकटक लाइभ बसेरै घर बनाएर सरेको पनि छन् मान्छेहरू हो।
हेर त, अँ
तर त्यो गिफ्ट पठाउने मान्छेहरू चाहिँ घरको ऋण तिर्न नसकेर फेरि कायम गरिरहेछन्।
अँ त्यो चाहिँ ऱ्याक क्या, त्यो चाहिँ ऱ्याक क्या अब।
के फेरि
तर अब त्यो अब त्यस्तै हो, जस्तो तिमी
होइन, उहाँहरूलाई इच्छा लागेर दिया हो, उहाँहरूलाई रमाइलो लागेर दिया हो नि
त्यो त उनीहरू पनि
रमाइलो लागेर हो, उनले
त। उसले मागेर जस्तै बन्दुक देखाएर मागे त होइन नि त।
अँ ध्यान देखाए, बन्दुक देखाए, अँ अब दिनेहरू चाहिँ बाँकी छ।
हुन त कतिले बन्दुक पनि देखाए।
अब यसो बन्दुक पनि देखाए होइन, बन्दुक देखाएर कतिजनाले दिए पनि होइन, तर त्यो बिचरा 17,000ले चाहिँ दिएनछन्।
दिए पनि दिएन।
तिमीले कुन बन्दुक कुरा गरे ब्रो? यो कुन बन्दुकको कुरा भइरहेछ यहाँ?
एक्कासी लाफेर आइरहेको थियो, सन्नाटा गयो हो।
त्यही भने त्यही त भने।
कुन बन्दुकको कुरा गरेर हाँसिरहेको छ त भन्यो।
अँ कसैले बन्दुक सन्दुक पनि देखाएर
मैले त AK-47 को कुरा गरेँ त।
म नि होइन टिकटकमा हेरेर आउँछु म चाहिँ त्यो
के बन्दुक?
गनहरू चाहिँ एकदम मनपर्ने मलाई। अनि त्यसपछि अब त्यो नयाँ नयाँ बन्दुकहरू जस्तो पब्जीको सबै बन्दुकहरूको कस्तो हुन्छ आवाज भन्ने टाइपको भिडियोहरू हेरेर आउँछु म, मजा आउँछ।
आया दाइको त ढुकुरवाला थियो नि,
अँ अस्तिकोमा अस्ति धेरै छाडा बोल्यो यार मेन स्ट्रिममा।
मेन स्ट्रिममा चाहिँ ठिक हो।
अँ ठिक छ, बिक्री काट्ला इज्जत बचाउला भन्ने कुरा हो। कति कति भयो ब्रदर? नाइस।
तर राम्रो कुरा के आएको छ त?
अनि यही नै हो, त्यसो चिलपिल भिडियोमा आउँदा रमाइलो हुन्छ, मान्छेहरू रमाइलो भन्छन्, तिमीहरूले जे जति भने नि लेजेन्ड मलाई भन्ने हो तिनीहरूले। त्यही हो लास्टमा ब्रो, त्यति हो। यो हरेक चिज गरेको मैले म लेजेन्ड सुन्न लाग्यो ब्रदर।
आया
टक्क त्यो मेसेज हुन्छ भिडियो हालेको बेलामा त्यो लेजेन्डवाला कमेन्ट नआउँछ, सुत्दै सुत्दिनँ नि म।
लेजेन्ड,
टक्क लेजेन्ड ल बुढी अब सुत म भन्ने।
उत्सव सापकोटा लेजेन्ड।
होइन होइन, दाइको त्यो ह्युमर देखिन्छ भने जस्तो मैले फर्स्टदेखि नै हेरेर हो चिलपिलहरू। अब यति नभए त अहिलेको गाली ब्यालेन्स हुँदैन होला।
मैले छ पुरानो आउँछ चिलपिलहरू मजा आउँछ।
होइन, मैले चाहिँ दाइ कमेडी दरबारमा गइसकेपछि हेरेँ होइन, मैले दाइलाई भने नि हो, मलाई थाहा नै थिएन कि चिलपिल छ भने।
हो नि हो नि, मलाई नि फेरि मलाई पनि थाहा छैन, साइडमा पबी मिस पबी रहेछ।
अँ
म त विवाहित मान्छे सब अब हुन्छ नि, अब केटीहरूलाई त्वा केटीहरूलाई हेर्ने कुरो पनि भएन।
अँ
अनि त्यसपछि अन्त साइडमा पबी रहेछ, म पुरा सोझो तरिकामा हेरिरहेको थिएँ होइन। अनि त्यसपछि त्यस्तै गफ भइरहेको थियो, रमाइलो भइरहेको थियो। अनि त्यहाँ थाहा भयो मैले मिस पबीहरू, अरूहरूले त सबैले चिने रहेछ होइन। अनि मैले त्यतिखेर चिने भनेको हिमेश र म्याकुरी होला, अनि गौरी दिजु। म त विजय दाइलाई पनि चिनेको थिइनँ मैले, मलाई विजय दाइ नै भन्छु किन अब।
अब त फेरि गाली खाने कुरा आयो नि त।
अँ तर
अँ, अब दाइ त अहिले फेमस, मतलब मुभीहरू पहिलादेखि गरे भयो नि त। अहिले चाहिँ हामीले जस्ट आफ्नो टिममा आइसकेपछि त सबैलाई चिन्नै पऱ्यो अरे कि।
त्यही त हो
मैले त विजय दाइलाई चिनेको 9 वर्ष 10 वर्षै भइसक्यो।
है। मैले
तर म पनि चिन्थेँ विजय दाइलाई त पहिलादेखि।
म मिडियामा नै काम गरे भएर पनि त। अनि त्यो जस्ट म मण्डला
तर रमाइलो चाहिँ
दाइको जस्तो मुभीमा सानो सानो रोल क्लिपहरू पनि क्या फेमस हुन्थ्यो नि त,
थिएटरमा नि हिँडेको थिएँ,
अँ
दामी दामीवाला हुन्थ्यो नि त।
अनि मण्डला थिएटरमा जाँदा अनि दाइको मैले स्ट्रगल नै देखाएको छु क्या। जस्तो धेरै त्यस्तो त होइन कि जस अलिकति दाइको त्यो स्टोरीहरू सुनेको छु, दाइको क्लोज सर्कलबाट दाइको मैले कहीँतिर देखेको पनि छु।
सही हो। अँ अँ अँ
विजय दाइले यो एकदमै डिजर्भ नै गर्नै पर्ने थियो क्या।
अँ,
म त लाइक अँ
अनि यो चाहिँ हामी सबैको लागि मोटिभेसन हो क्या। विजय दाई किन गर्दै जाँदा एक समय पालो चाहिँ आउँदो रहेछ है भन्ने कुरा चाहिँ हुन्छ।
आउँछ नि ब्रो। अनि
आफ्नो काममा इमान्दार भइयो भने कुनै न कुनै दिन पालो आउँछ भन्ने एकदमै राम्रो त्यो चाहिँ
12 वर्षपछि खोला फर्किन्छ भन्ने उखान पनि त छ,
ठ्याक्कै फर्क्यो नि त
मोटिभेसन
फर्किन्छ नि
बुढाको।
हो।
त।
अनि कस्तो भन्दाखेरि अब त्यो हिरै हुनुपर्छ होइन, फाइटै खेल्नुपर्छ, जिमै गर्नुपर्छ, साला चाहिँ 5 फिट के अरे 6 फिटको हुनैपर्छ, होइन, अनि केटीहरू देख्ने बित्तिकै हम्फालेर आउने टाइपको हुनैपर्छ, त्यो चाहिएन नि।
अँ
होइन एक्टिङ यस्तो मिठो एक्टिङ, सधैँभरि एक्टिङ राम्रो गरिरहेको हो नि त विजय दाईले।
अँ अँ अँ
विजय दाईलाई लिड रोलमा कसैले दिइ नै रहेको थिएन, त्यो चाहिँ समस्या भएको हो नि त। विजय दाईले त गर्न त पहिलेदेखि सके
हो, पहिले खोज्यो नि।
विश्वास नगरे होला, विश्वास
हो हो,
होइन, गर्न सक्ने हो नि त।
अब चाहिँ अब गर्दैन अब त विजय दाइलाई यस्तो मुभी अब दाइले छान्नुपर्छ कि अब चाहिँ।
अब विश्वास रे, अब
होइन, अनि पूर्णबहादुर तपाईँले त हेर्नु भएको छैन, अनि यस्तो बवाल छ त्यो मुभी, हेर्नु भएको छैन भने फेरि पनि गएर हेर्नु होला होइन।
मैले हेरेको छु, म पछि गएर हेर्छु।
त्यो मैले 3 पटक हेरेँ होइन।
होइन, पूर्णबहादुरको झझल्को त मैले भने हामी कमेडी दरबारको प्र्याक्टिस गर्दाखेरि म, म्याकुरी, विकास हामी तिनजना बसिरहेको थियौँ। विजय दाई आउनुभयो अनि कुरा गरिरहेको थियो, हामी हाँसिरहेको थियौँ, एज युजुअल यस्तै कुराहरू भइरहेको थियो। बुढाले चारवटा शब्द यस्तो भनेको तिनजनाको आँखामा आँसु आइदिरहेको क्या, त्यो पर्फर्मेन्स क्या साइको हानिदिरहेको भने यार ब्रो।
त्यो प्रोमोमै भएको डाइलगले हान्दै
अनि प्रोमोमा भएको डायलग हाने, हामीलाई थाहा थिएन त्यो प्रोमोको।
त्यो हिक्क हिक्क त त्यो कस्तो हान्नुहुन्छ नि त।
साइडमा त ल यो बुढा त डेन्जर रहेछ, यसमा प्र्याक्टिस गरेर आफूलाई आइरहेको छैन, त्यहाँ कण्ठ पाएन, उता बुढाले रुवाइदिइसक्यो हाँस्दा हाँस्दै के। अनि त्यहाँ चाहिँ मैले विजय दाईको त्यो पावर थाहा भयो क्या ब्रदर, हुन्छ नि।
होइन लास्टै नै दामी छ।
उभिरहेको कुरा गर्दा गर्दा एक्टिङ गरेर सबै सेटिङ गरेर मुभीमा हेर्दा रुवा होइन क्या, मान्छे बोल्दा बोल्दा रुवाइदियो भने त्यो भनेको चाहिँ थिएटरबाट आएको मान्छेको चाहिँ त्यो क्यापेबिलिटी क्या।
टच, इमोसन टच गरिदिइहाल्ने हो क्या त्यो चाहिँ, एकदमै भइदिइहाल्छ।
हाम्रो इमोसन त आँखा कुचो पारेर फालिदिन्छ बुढोलाई यार।
त्यो कनेक्ट गराइदिन्छ नि त। अरू जस्तो अरू एक्टिङहरूमा चाहिँ कति त कनेक्टै हुँदैन, त्यतिकै एक्टिङै गरेर थाहा हुन्छ।
हट अँ कनेक्टै नहुने क्या हो।
विजय दाइले त्यो कनेक्ट गराइदिनुहुन्छ क्या, त्यो एकदमै रिलेट गरिदिने क्या
अन्त मान्छे भए भइहाल्छ नि। म्याकुरी रोको मलाई भिडियो पठाएको थियो नि, सरोज फेरि कस्तो चण्डाल रहेछ क्या, सरोज हाम्रो राइटर होइन, म्याकुरीसँग गएको रहेछ।
होइन। त्यो लास्टै नै दामी छ।
अनि अब कुन कुन सिनमा रुन्छ पहिले हेरिसकेको रहेछ, स्योर थाहा छ। अनि ठ्याक्क त्यो सिन आउने बित्तिकै क्यामेरा निकालेर म्याकुरीको खिचिदिने क्या। अब फेरि ठ्याक्कै त्यही सिनमा घुवा रुने रहेछ क्या त्यो चाहिँ क्या बिचरा।
हुन्छ होइन, तर होइन 3 पटक हेर्दा पनि यस्तो इङ्गेजिङ छ, कहीँ बोरिङ नै लाग्दैन क्या मुभी। एकपटक हेर्न सकिँदैन क्या कति मुभीहरू छ।
म्याकुरीको फेरि गाडी ठोकियो रे नि ब्रो अस्ति होइन, हिजो पनि फेरि।
अस्ति अस्ति ए हो र,
अँ अनि त्यसपछि गाडी ठोकेपछि अब म गाडी बेचिदिन्छु दाइ भनेर रक्षा हातले कहाँबाट।
अनि कसले किन्छ भन्नु, अनि ठोकेपछि बेच्न खोजेर हुन्छ।
अन्त हिजो हिमेशकोमा थियो क्या पट गर्ने भनेको हामी र, अनि गाडी ठोकेर सेन्टीमा रक्सी बसिरहेको रहेछ। अन्त के को पडकास्ट हुन्छ नि म्याकुरी
आज उसले सुट पनि गर्ने भन्दै थियो त भाइन्स मेकुरीले।
भाइन्स, म्याकुरी हो, म्याकुरीको भाइन्स पनि तनाव भइरहेको त्यसलाई।
ओके
यस्तो हो क्या खास म्याकुरीको। अब 15 दिनकोमा कस्तो हुन्थ्यो भन्दाखेरि त्यसले 11-12 दिन रक्सी खाएर सुत्थ्यो थियो, अनि त्यसपछि 3 दिन जति पनि लेख्नुपर्छ भनेर लेख्थ्यो त्यसले होइन, अनि लेखेर राम्रो बनाउँथ्यो त्यसले। अब त्यो 3 दिन चाहिँ दरबारलाई दिनुपर्ने भयो होइन, त्यसलाई त्यहाँ फसेको छ क्या म्याकुरी।
अहिले अहिले तनाव भइरहेछ।
त्यसलाई तनाव भएछ आफ्नो कन्टेन्ट, त्यस्तो रेगुलर आफ्नो कन्टेन्ट भएर। तिमीलाई त केही तनाव भएकै छैन, तिमी त सुटको बिचमा गएर आएर फोटो खिचेर आइदिने रहेछ यार यो मान्छे।
छैन।
त्यो आशिका तामाङ बनाइदिनु मलाई त होइन, बिचमा कहाँ हराएर कसरी सक्यो होला। म त सुटको दिन त्यो ड्रेसिङ रुम र माथिको त्यो एरियै छोड्न मन सक्दिनँ क्या, डरले क्या ब्रदर।
म त अस्ति पनि त अर्को सुटिङ गरेर आएको थिएँ त होइन।
त्यही भने मान्छे लास्ट प्रोफेसनल यार है, त्यो लाइक बिन्दास क्या यो त है, यो लाइक चिल छ अरे पनि।
अस्ति पनि बिचमा पुगेर निस्किरहेको चिल छ चिल छ।
म त त्यो ड्रेसिङ रुम र त्यो एरियै छोड्न सक्दिनँ क्या, टोइलेट जाँदा पनि मलाई ओहो गाह्रो भयो, मलाई टाढा भयो म त्यहाँबाट।
है म 15 दिन छोड्न सक्दिनँ, तपाईँ अनि एक दिन
त्यही हो
म 4 दिन सुटको 4 दिन अगाडि त कसैको रिप्लाई पनि दिन्न खासै।
हो।
एकदम चाहिने हाम्रो क्लोज उस भयो भने मात्रै, नत्र भने म घरमा नै बोल्दिनँ 4 दिन त।
अँ त्यस्तो हुन्छ है लेख्ने, एक्जाम टाइपको हुन्छ नि त।
म त्यो किन हानिदिन्छ क्या,
मलाई फेरि त्यही बेलामा सबैसँग बोल्न मन लाग्छ कि रिस उठेर।
अँ लेख्नु पर्दैन नि त तिमीलाई।
त्यो जस्तो प्रेसर हुन्छ।
अँ
अनि ल लेखिरहेको त होइन नि त, 24 घन्टा लेख्ने त होइन नि त, तर माइन्डमा हानिदिन्छ, फ्रस्ट्रेसन हुन्छ, कहाँ कति बेला कोसँग रिस उठ्ला, बेकार झगडा पर्ला, के होला,
अँ त्यही त।
त्यही त हुन्छ त्यस्तो।
त्यो मुड नै कस्तो कस्तो भइरहेको हुन्छ नि त्यो टाइममा।
अँ नि त, राइटिङ प्रोसेस पनि आफ्नो हुन्छ हुन त।
अनि त्यो ब्यालेन्स गर्नको लागि पनि म कोहीसँग बोल्दिनँ क्या त्यो टाइममा।
अब एकचोटि कमेडी दरबारमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि नन कमिक भनेर जुन भनेको छ नि, नन कमिक हुनु त सबैजना हाम्रो त्यो टिम सबै कमिक हो यार, सबैजना कमेडियन नै हो जस्तो लाग्छ मलाई।
सबै
तिमीहरू अब हाम्रो सङ्घमा पनि कमेडियन हुन्छ, तिमीहरूमा त्यो आइसक्यो। अब नम्रता हाम्रो होस्टले
होइन, आर्टिस्टको एउटा यो फिल्ड हो, कमेडीको फिल्ड पनि आर्टिस्टकै फिल्डमा हो।
हो कमेडी हो आर्टिस्ट हो, त्यही त।
अनि सबैजना आर्टिस्ट हो, नन कमेडियन र कमेडियन भन्ने भन्दा नि
नन कमिक भन्ने चाहिँ आर्टिस्टको अब भनौँ जस्तो अब एकदम सिरियस रोल खेल्ने मान्छेहरूलाई एज अ कमेडियन त किन भन्नु त भन्ने कुरा जस्तो भयो नि त।
हो। अनि नन कमेडियन भन्नुको रिजन चाहिँ के हो अब भन्दा उहाँहरूले पहिला कमेडी गरेको देखिएको थिएन नि त, अलि कमेडियन गर्नुभएको छ, अरू चाहिँ देखिएको थिएन।
तर आर्टिस्ट होइन उहाँले गर्नुभएको थियो तर देखिएको थिएन भन्ने।
हो त्यो कुराहरूले मात्रै हो।
दाइ फेरि
तर त्यही त। अनि
अर्को कमेडी दरबारको एक्सपिरियन्स सुन्नु न त दाइको।
मेरो
कमेडी दरबारबाटै आइसकेपछि त्यही कुरा नगर्दा चाहिँ
कमेडी दरबारको एक्सपिरियन्स भनेको फर्स्ट सुटको एक्सपिरियन्स चाहिँ मलाई लाग्छ, तिमीले कहिले गरेको थियौ यस्तो स्टेजमा अगाडि?
कहिले गरेको थिएन, फर्स्ट
थिएन,
तिमीले गरे, तिमीले त तिमी त
टाइम हो दाइ।
मैले त्यो गरेँ।
आउनु त गर्नु मेरो फर्स्ट टाइम होइन, फर्स्ट टाइम गर्दाखेरि त के हो क्या हो थाहा नै
च्याम्पियनै हानिसक्यो मान्छे यार। अँ
फर्स्ट के एक्ट थियो तिम्रो फर्स्टमा?
छैन। उसको साइन टूवाला
ए हिमेश
साइन टूवाला त गरे यार तिमीले फर्स्टवाला पनि। मेरो त्यो फर्स्ट नै सुहागरातवाला थियो, प्रपै धेरै भयो, माला खोल्नलाई नि माला गाँठो पऱ्यो।
तर जस राम्रो भयो त्यो अहिलेसम्म याद गरेको छ मान्छेहरूले कि हजुरले
अँ त्यो प्रप सब सबै त्यो सेटिङ राम्रो भएको भएर क्या। अनि अब अहिलेको स्टेजको फियर हटेको बेला र त्योवाला स्क्रिप्ट भयो भने चाहिँ मजा आउँदैन क्या त्योवाला सेटिङ चाहिँ।
भन्छु।
भन्छु
हुँदैन।
हुँदैन।
होइन, यस्तो हुन्छ जस्तो राइटिङ हुँदै जाने कुराहरू पनि हो, जस्तो फेरि नराम्रो आउँछ भन्ने पनि होइन, राम्रो फेरि कुन टाइममा गएर फेरि राम्रो भइदिन सक्छ।
अँ त्यो पनि हो।
मुड हुन्छ, भाइब्स हो, मेन भनेको चाहिँ माहौल बिग्रिनु हुँदैन कि कमेडी गर्नको लागि चाहिँ त्यो कन्फिडेन्स, त्यो जस्तो कम्फर्ट जोन चाहिन्छ जहिले पनि होइन।
हो है, हो एकदम इम्पोर्टेन्ट कुरा यार माहौल यार, एकदम इम्पोर्टेन्ट कुरा।
त्यस्तो टक्सिक इन्भाइरोमेन्ट हुन थाल्यो भने चाहिँ जस्तो सुकै भए पनि सकिन्छ
सकिन्छ सकिन्छ,
अँ त्यस्तो हुँदो रहेछ कि।
होइन। त्यो जुनसुकै कामहरूमा पनि त्यो माहौल कम्फर्ट, जबसम्म माहौल कम्फर्ट हुन्छ तबसम्म राम्रो नै प्रोजेक्ट निस्किन्छ।
त्यो चाहिँ सुन्दर, त्यो चाहिँ मान्छ त्यो कुरा चाहिँ।
एकअर्कामा सबैमा सपोर्ट हुनुपर्छ, त्यो फ्रेन्डली हुनुपर्छ, भाइब्स चाहिँ चाहिन्छ क्रिएटिभ कामको लागि।
क्रिएटिभमा झन् काम लाग्ने, क्रिएटिभ कामको लागि झन् भाइब्स त एकदमै इम्पोर्टेन्ट कुरा हो।
भाइब्स एकदमै इम्पोर्टेन्ट कुरा। भाइब्स भयो भने जस्तो 15 दिन दाएर लेखेको स्क्रिप्ट र 15 मिनटको स्क्रिप्ट, त्यो 15 मिनटको स्क्रिप्ट राम्रो भइदिन सक्छ क्या, त्यो भाइब्सले फरक पारिदिने त्यो कुराहरूलाई चाहिँ।
दिमाग कसरी भाइब्रेट भइरहेछ त्यो हिसाबमा निक्लिन्छ हो आउटपुट भइदिनु सक्छ क्या भाइब हो। किनकि त्यो पन्जा ट्याक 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 त्यो चाहिँ टक्क लगाएर त्यो के भन्नु
हो, त्यो मुडमा पुग्यो भने त लेखिने कुराहरू हो नि त, त्यो ए दिनै लाग्ने भन्ने होइन, तर मुड आइदिएन भने फेरि मर्न गरे नि आउँदैन, निस्किँदैन।
15 दिन निचर्दा नि निक्लिनु आउँदैन।
त्यो मन मान्छे झन् फ्रस्ट्रेसन भएर बढ्या बढाइ बढ्या बढाइ कहाँ पुग्यो।
त्यही त, त्यो भाइब भएन भने त त्यो दिमागको त्यो कुरै आउँदैन नि होइन। त्यो
क्रिएसनको लागि चाहिँ
अँ
तर पनि रिल्सहरू बनाउँदाखेरि अब भाइबै आएन भने त रिल बनाउँछ त
लिमिटेसन हुनु हुँदैन क्या।
बनाउन मनै लाग्दैन नि,
बनाउँदैन नि। त्यो कस्तो मन बित्तिकै फुरुङ्ग भएर आउँछ नि त, कम बनाउन मन लाग्छ नि त होइन। हो मलाई पनि कति चिजमा ओहो यसमा त रिल बनाउनु मन लाग्छ तर झ्याउ लागिहाल्छ फेरि, अब क्यामेरा
के गर्ने भाइब्समा म्याटर गर्छ।
तपाईँ रिल बनाउनु हुँदैन है, रिल बनाउनु हुँदैन, अरूले तपाईँकै काटेर बनाउँछन् अनि
निकाल्नु पऱ्यो। बनाउँदैन म त, ठिक छ गरौँ, समाजमा अलिकति सामाजिक कार्य पनि गर्नुपर्छ भन्ने क्या। म त अघि त्यही त क्लिप्सहरू बारेर पैसा कमाउँछ भन्दाखेरि त हाम्रो त अब थग लाइफ कोरियाले त एकदम हेल्प गरिरहेको थियो नि त।
कमाइरहेको छ भने जस्तो।
अनि थग लाइफले एकदम हेल्प गरिरहेको छ भनेर भनिरहेको थियो। ल यार त्यसले त क्लिप हालेर पैसा पो कमाइरहेको रहेछ, ठग लाइफ पो रहेछ त्यो त, ठग लाइफ भन्ने टाइपको हुन्छ नि।
त्यो होइन, त्यो चाहिँ अडियो उसमा सेफ हुनुपर्छ होइन, त्यो चाहिँ अडियो प्लेटफर्ममा हुनुपर्छ, रजिस्टर हुनुपर्छ।
त्यो रजिस्टर हुनुपर्छ
तर थग लाइफ कोरियाले चाहिँ हामीलाई लाइक वाइल्ड त वाइल्ड गरिदियो, हुन त हामीले गर्नुपर्ने हो त्यो काम होइन, तर हाम्रो मन पराउने भाइले आफ्नो मनदेखि गरिदिरहेको छ भने त त्यो हामीलाई झन् धेरै खुसी क्या
वाइल्डली तर कस्तो
अँ
ब्रदर।
क्रिएटिभ तरिकाले गर्नुहुन्छ उहाँहरूले जस्तो
कस्तो क्रिएटिभ त गर्छ क्या, त्यही भएर त्यो चिजलाई
हो कि, तर यस्तो के जस्तो मेरो पेजहरू जस्तो त्यो फेसबुक पेजहरूमा पनि मैले आफैले पोस्ट गरेँ भने चाहिँ त्यस्तो नहुँदो रहेछ कि, तर त्यो अरूहरूले जस्तो फ्यान पेज भनेर छ त्यो छ भने तिनीहरूले कस्तो मिलाएर
तिनीहरू कस्तो मिला हुन्छ क्या, मिला हुन्छ क्या।
मिलाएर गरिदिन्छ
लेखिदिरहेको हुन्छ कि, मिलाएर लेखेको, अनि त्यसपछि त्यो पोस्ट गर्ने त्यो स्टाइल क्या दामी हुने क्या तिनीहरूको, अनि त्यो टाइमिङ
उनीहरूलाई, त्यो टाइम मजाले खर्चेरै गरे हुन्छ कि उनीहरूले।
मुर्दाहरूको टाइम हुन्छ नि त टन्न, अनि त्यसपछि बसेर त्यो टाइम पनि हुन्छ, अनि व्यवहारले थिच्या हुँदैन, अनि त्यो मन फुरुङ्ग हुँदाखेरि त्यो कमिक सेन्स पनि आउँछ नि त।
गरे हुन्छ नि।
जस्तो मलाई
होइन, टाइम खर्च गरिदिएको छ हाम्रो लागि भने त्यो राम्रो कुरा हो नि त फेरि।
अब व्यवहारले थिच्या भन्दा व्यवहारले त्यो थिच्या त होइन, तर एज इन एज हुँदै गयो नि, जति लाइफ कम्फर्ट हुँदै गयो नि, त्यो कमिक
मैले आफ्नो
ओहो,
सेन्सहरू चाहिँ कम कम क्रिएटिभिटी कम हुँदै जान्छ जान्छ जाँदो रहेछ क्या, हुँदो रहेछ क्या।
प्रेसर हुँदै जाँदाखेरिमा कम त भइदिइहाल्छ, प्रेसरले थिच्न थाल्ने बित्तिकै।
त्यही भएर जति भिडियो बनाउनु बनाइहाल्यो पबी अब भने नि, अब बिस्तारै अब एज हुँदै गएपछि अब यो चिज पनि गर्नु झ्याउ लगाइहाल्छ, अब घर बनाउनु पऱ्यो अब एक दुई
किन लाग्यो त्यस्तो होइन,
गर्न उसलाई झ्याउन लाग्ने मान्छेलाई हेर्नलाई झ्याउ लाग्छ,
हेर्न त झ्याउ लाग्दैन, हेर्नलाई त कहाँ झ्याउ लाग्छ।
हेर्नेलाई त अरूको लाइफमा के चलिरहेछ, नआयो
चलिरहेछ है,
चासो है।
भने बढी चासो हुन्छ कि।
चासो हुन्छ है। अँ भने
जस्तो जस्तो अब तपाईँको यो चिलपिल आउन छोड्यो नि त, अनि 2-4 दिन आउन छोड्यो भने ल किन आएन, के भएछ, के चाहिँ कसलाई चाहिँ के भयो, यति चासो हुन्छ नि मान्छेलाई होइन।
अँ अँ
अनि तपाईँले के गरिराख्नु भएको छ भने त्यसमा मान्छेहरू इन्जोय गर्छ कि, तपाईँको स्टोरीमा तपाईँको उसमा
हो
हो
इन्जोय गर्छ कि, उनीहरूले आफ्नो स्टोरी सुनाउन चाहन्न कि, तर
होइन, जस्तो अर्को चिलपिलकै
अँ
तपाईँको स्टोरी चाहिँ सुनाउँछ।
कुरा गर्दा त जस्तो रेगुलर बानी भइसकेको छ नि त यो कति मान्छेको लागि चाहिँ सुत्ने बेलामा सुन्ने हो जस्तो भएन।
अँ त्यही त, हो हुन्छ यार, त्यसो हुँदो रहेछ ब्रो।
म फर्स्ट सिजन साँच्ची नै भने फर्स्ट सिजनहरू पनि म सुत्ने बेलामा चाहिँ बजाएर सुतिन्थेँ कि, त्यो कति समय प्ले हुन्थ्यो, बिचमा पुगेर रोकिन्थ्यो होला के हुन्थ्यो, तर त्यो भाइब्स, त्यो आफूलाई टेन्सन भइरहेको भाइब्स पनि त्यो इन्जोय त भइरहेको थियो नि त, क्याजुअल कुरा भइरहेको छ, नर्मल आफ्नै लाइफमा बाहिर साथीहरू भेटेर गफ गरे जस्तो भइरहेको छ होइन।
अँ हो हो त्यही त, त्यो चाहिँ हो। अँ अँ त्यो हो क्या। मेरो मेन एमै कसो भन्दाखेरि अब जस्तो ज्ञान गुणका कुरा गर्न त म जति ज्ञानी को छ होला नेपालमा भन्ने होइन, मैले भने ज्ञानी कुरा जानी गर्न सकिन्छ नि।
होइन होइन हो हो
अनि यसरी आनन्दले बसेर पुरा एसीको रुममा बसेर ज्ञानका कुरा गर्दा जसले पनि सक्छ ब्रदर। सोफामा
सक्छ।
एसी चाहिँ अफ छ
एसी छ भन्न खोजेँ मैले, एसी चाहिँ बालेर देखाइदियो त ब्रो, यसले पत्याइन। अनि त्यसपछि होइन अब त्यो त्यो बाल्दै बाल्दै पत्याइन चाहिँ के गर्नु त नि,
होइन नै पर्दैन,
पर्दैन कि, मजाक गरेको,
उता पश्चिमेली भालामा बसेर कुरा गर न एकचोटि दुईजना तिमीहरू।
मजाक गरे आउँछ नि दिएछ अरू खाली बढ्यो
गाली नगर न बिचरालाई।
गाली दिया होइन, निकिरी बढ्यो।
तपाईँ पश्चिमको हो? कहाँनिर? मेरो पनि पश्चिमको हो त। ए म धनगढी।
उतै हो, एउटै ठाउँ रहेछ।
पश्चिम त पश्चिमै, यहीँ त्यहीँ भिमासम्म गयो पश्चिम मुला।
ए म धनगढी भनिहालेँ।
पोखरा गयो भने पोखराबाट पूर्व पर्छ फेरि यो के त्यहीँ माथिबाट के अरे कोत्रेबाटै लाग्छ नि मुला, पश्चिम हो, पश्चिमको हो यो मुला पनि, पूर्वको हो यो।
के पश्चिम भन्नेलाई हो? ठिक छ ठिक।
कुरा चाहिँ
तपाईँलाई कति वर्ष भयो अहिले?
म अहिले 40
तपाईँको 40 वर्षको एक्सपिरियन्सहरू सुनाउनु नि त।
मेरो, अब त म त रमाउने हो कान्छे,
अब रमाउने बेला भयो दाइ त।
40 कटेपछि रमाउने होला नि त, होइन?
अब त अब रमाउने हो नि,
40 कटेपछि कसरी रमाइन्छ भने क्या, सुगरको औषधि खाने बेला त्यही बेला
कहाँ हुन्छ सुगर, हुँदैन
हुँदैन,
हो र?
म फेरि पनि कन्फिडेन्स।
हुँदैन हौ, त्यस्तो हुँदैन नि।
होइन, म्याक्सिमम् मान्छेहरूलाई 40 कटेपछि रोग लाग्ने यस्तो हो नि त।
यस्तो नि त पहिला
भने अहिले तपाईँ हस्पिटलमै गएर बस्नु त भन्न खोजेँ
अनि वाइल्ड रक्सी सक्सी पेल्या हुन्छ नि त केटाले, युथमा वाइल्ड रक्सी पेल्छ होइन। त्यो युथमा त तिम्रो कस्तो भन्दाखेरि रक्सी खाएर बवाल छादेर टन्न खानेकुरा खाएर फेरि रक्सी खाएर फेरि छाद्दाखेरि भोलि बिहान 5 बजी उठेर कलेज जान्छ क्या युथमा केटाहरू होइन।
पच्छ नि त त्यो बेला, पच्छ।
तर अब तर त्यो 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 चिजको असर युथमा होइन, त्यो चिजको पछि चाहिँ आउँछ क्या।
लङ टाइममा त हान्ने कुराहरू
सो अब पहिलाको खान्की सान्की वाइल्ड गरे होइन, त्यस्तो बिचमा लास्ट वाइल्ड मोटाको अनि त्यसपछि त्यो वाइल्ड मोटाको वाइल्ड जे चिज वाइल्ड मासु खायो भने मलाई 5 कचौरा यत्रो बटुको खाइदिने होइन।
लाइफ स्टाइल मेन्टेन गरेन भने खाइदिने।
अब घरमा 3 किलो लिमिटमा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सबै कुरा लिमिटमा खानु पर्यो। तपाईँ पनि लिमिटमा खानु त।
म नि अब जस्तो होइन, मलाई बुवाले त्यही भन्नुहुन्छ क्या, हुन्छ नि जे चिज पनि लिमिट यस्तो यस्तो ब्यालेन्सको कुराहरू गर्नुहुन्छ, त्यो अब ट्राई गर्छु। तर अब त्यो कति चिज चाहिँ अब आफूलाई मन परेको चिज त लिमिटलेस नै गर्न मन लाग्छ नि त होइन। अनि आफूलाई मन नपर्ने चिज गरिँदै गरिँदैन, मन पर्ने चिज एकदम लिमिट भन्ने नै अब त्यो सम्झिन्छ, लिमिट क्रस भइरहेछ है भन्ने हुन्छ। अब त्यो बुवाले गरेको कुरा सम्झिन्छ, तर सकेसम्म त्यसलाई चाहिँ आफ ल्याउनु खोज्ने हो, बालै दिने त होइन होइन। तर ट्राई गरी पनि रहेछ, अलिअलि कता कता फुत्किरहेछ, तर त्यसरी फुत्किसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ इन टर्म्स अफ एभ्रिथिङ।
तपाईँ आफ्नो उसमा उस हुनुहुन्छ, फोकस हुनुहुन्छ।
म
हामीलाई पनि भन्नुहुन्छ नि त खानेकुरामा यताउता कुराहरू।
हो, तर त गर्नुपर्छ खानेकुरामा चाहिँ।
गर्नुपर्ने चाहिँ युथबाटै हो कि, युथबाटै रहेछ क्या। मैले स्किल खानेकुरा होइन, बानी बेहोरा, फाइनेन्सिङहरू, बजेटिङहरू युथबाट नै हो क्या। त्यो बुढेसकाल लागेपछि चाहिँ मान्छे मच्योर हुनुपर्छ होइन ब्रो। 19 वर्षदेखि नै एकदम खतरा मेन्टेन मेच्योर मच्योर हुनुपर्छ क्या।
मान्छे मेच्योर हुन्छ नि।
मैले मिस गरेको कुरा हो क्या त्यो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ क्या। अझ मायामा पुलपुलिएर अब दोस्रो भनौँ लाइक तेस्रो दुईवटा छोरी पछिको बच्चा, काठमाडौँमै जन्मेको, घर सर भएको, त्यो पुलपुल्यावाला कुरामा त्यो चिजहरू मिस अभाव भएन, अनि त्यो मिस भयो होला क्या मेरो चाहिँ।
छोरो भयो, अभाव भएन जस्तो।
तर हुनेले पनि नहुनेले पनि गर्नुपर्ने चाहिँ त्यो नै हो क्या ब्रदर। लाइक तिमी 19-20 वर्ष भइसकेपछि तिम्रो चेतना वाइल्ड आइसक्यो क्या। 20 वर्षको मान्छे बच्चै होइन क्या, वाइल्ड चेतना आइसक्यो, दामी हुन्छ नि, लाइक छिट्या मान्छेले जस्तै काम गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले मिस गरेको कुरा
पछि चाहिँ 20देखि 40सम्म त्यस्तै त्यस्तै थट त हुने होला त्यहाँभन्दा धेरै चिज।
तर यस बिचमा बदलै थिएन यार मलाई त यार ब्रो। 20 भन्छ ब्रो, मलाई अहिले त मतलब छैन भने हुन्छ नि। अब त्यो बानी त्यस्तो भयो क्या।
तर त्यो फेरि यस्तो धेरै तपाईँको एक्सेप्ट भएको कुरा यो पनि हो, फेरि यो मान्छे क्या चिल छ भन्ने हो नि त तपाईँलाई मान्छेले, बिन्दास छ यो लाइफ भन्ने छ नि त।
अब त्यो अब इन्डिफरेन्स हुँदा हुँदा हुँदै सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो, बिन्दास दिँदा कति चिज मिस गरेँ, आफूभन्दा साथीहरू अगाडि बढ्यो होला नि कति चिजमा होइन, ग्र्याब गर्नुपर्ने अपर्च्युनिटी पनि बिन्दास भएर गयो होला। तर ओभरअल लाइफमा अब अहिले हेर्ने हो भने मैले जुन कति ठाउँमा पनि भनेर हुन्छ नि, जस्तो मैले जुन लाइफ पहिला देखाएको थिएँ त्यो लाइफमा त म अहिले छु क्या ब्रो, कुरा बुझ्यौ नि। भने मलाई कहिले पनि म अम्बानी बन्छु भनेर मैले एम गरिनँ होइन। मलाई यहाँ यो चाहिन्छ यो चाहिन्छ यहाँ त्यसो कहिले चिल क्या, अब आनन्द हुन्छ, खुसी हाँसो पाए भयो, हाँसो पाए भयो, हाँस्ने कारण चाहियो त्यति हो।
जे छ ओके स्वीकार्यो हिँड्यो भनेपछि चाहियो।
अब हाँस्ने कारण पैसै हो भन्नु त हुँदैन होइन। पैसाले त कहाँ हाँसो आउँछ ब्रो, पैसाले हाँसो आउँछ, गुड फ्रेस मुडले चाहिँ हाँसो आउँछ क्या।
सम्बन्धहरूले हँसाउँछ, सम्बन्ध चाहिन्छ मेन भने,
सम्बन्ध त दामी ब्रो, सम्बन्ध मान्छे सम्बन्धै नै भएन भने त मान्छे मान्छे भएन नि ब्रो।
सम्बन्ध बचाउन चाहिँ सक्नु पऱ्यो मेन भने चाहिँ।
अनि जना सम्बन्ध त एकदम एकदम भाइटल हो नि। तिम्रो चाहिँ सम्बन्ध हुने मात्रै होइन कि सम्बन्धलाई मेन्टेन गर्ने पनि के। अनि त्यसपछि नलेज ट्रान्सफरको कुराहरूदेखि लिएर छ नि, कन्सियसनेस भयो। जस्तो जनावर र हामीमा त कन्सियसनेसको फरक हो नि त। म सुन्दर खनाल भन्ने तिमीले सोध्छौ नि त, अब एउटा बाँदरले त त्यो सोध्दैन नि त होइन, एउटा कुकुरले सोध्दैन नि त। उसले प्रब्लली म एनिमल हो, यो डेन्जर हो मेरो लागि।
कुकुर भनेपछि लाफ्टर आइसक्यो।
त्यो यार चिलपिलमा कुकुर भने कोही पनि होइन, कमेडी दरमा चाहिँ हिमेश हो, यहाँ त कोही पनि होइन नि।
होइन, मैले कहाँ हिमेशलाई सम्झेर हाँस्छु त, अनि नचाहिने कुरा। त्यस्तो फनी छ र हिमेश।
ल फनी छ नि यार, दामी छ नि हिमेश। हिमेश हाम्रो कमेडी च्याम्पियन हो कि भने तिमीले?
ठिक हो,
ठिक हो।
ऊ कमेडी च्याम्पियन हो नि त, अनि कमेडी दरबारमा म त अहिले चिलपिलमा
हो त।
अनि उसको होइन उसको हिमेशको जस्तो एउटा टिपिकल टाइपको छ क्या।
छु नि त दाइ।
अनि हिमेशको चाहिँ हाम्रो बाउहरू टाइपको मान्छेहरूलाई मनपर्छ क्या, किन उसको राजनीतिक र त्यो लजिकल जोकहरू हुन्छ नि त। अनि हाम्रो बाउहरू काकाहरू हाम्रो त्यो लेभलको मान्छेहरूलाई चाहिँ एकदम मनपर्छ क्या हिमेशको चाहिँ।
अहिले त फेरि
अनि अहिले कहाँ मैले कुकुर भन्ने बित्तिकै हिमेश सम्झेको त हो नि तपाईँले, होइन नि त?
होइन भन्दा हुन्छ नि त, तर होइन नि त हिमेशलाई त्यो ट्याग लाइन चाहिँ
होइन, ऊ राम्रो मान्छे हो, ट्यालेन्टेड मान्छे हो, अनुहार पनि राम्रै छ,
होइन। हिमेश हिरै छ नि मान्छे यार
छ नि, फिल्म खेल्छ
हिरो त्यतिकै मुभीमा आउँछ दाइ, क्या
है, अनुहार चाहिँ चाहिन्छ
त्यसै आउँछ
कुरा गर्नुहोस्, अनि
नि है मुभीलाई है। अँ भने
अब ल हिमेशको कुरा भइहाल्यो, अब कसको म्याकोरी कुरा गर्नु त भने
त्यतिकै मुभी पाउनु
म्याकुरीको त अहिले कुरा भइसक्यो त, जाँडे खाएर टोकाएर ठोक्यो नि।
अब त्यसो भए कसको बाँकी? तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु, अब को बाँकी?
अरू के कुरा गर्नु ब्रो? अब बिकीको कुरा बिकीलाई बोलाएर गर्नुपर्छ।
अब बिक्की दाई। ओके ल, त्यसो भए अब कुरा गर्न बाँकी को छ त?
अँ
कोही छैन ल।
कसको कुरा काट्ने हो।
कुरा कसो काट्ने त ब्रो?
अब निस्क्यौँ।
हजुर ठिक छ। अब जस्तो अब के कुरा गर्ने त, कमेडी क्षेत्रको कुरा भयो। अब अहिले के भइरहेछ, एमाले र उसको चाहिँ राजनीतिक बृहत सुन म भन्छु, आमा एमालेको चाहिँ बृहत कुरा सुरा पनि भयो होइन।
अहिले के भयो यो हो तपाईँको स्टाइल कुरा गर्ने?
तर अघि न एमालेको शक्ति प्रदर्शन
अच्छा के हो साँच्चै त्यो एमालेको के भइरहेछ? ए त्यो चाहिँ मान्छे जति रोडमा ल्याउन सक्यो त्यो चाहिँ शक्ति हो।
1 लाख बोलाउने भन्ने थियो
शक्ति हो।
ए अनि नेता आफै पनि आउँछ कि आउँदैन त्यसमा?
1 लाखजना मान्छे मैले ल्याउनु भनेर शक्ति प्रदर्शन गरेपछि नेता आइहाल्छ नि।
ए
अनि त्यो शक्ति प्रदर्शन गरेपछि अरू जनताहरू चाहिँ आत्तिनु पर्ने रे अब एमालेसँग।
ओहो,
ओहो उहाँले त 1000 लाख झार्नुभयो भनेर हामी आत्तिएर भन्नुपर्ने रे, हामी डराएर
हामी डराएर हो,
हामीले चाहिँ कसलाई बोलाउनु पर्ने भयो?
भन्नु, हामीले कसरी नबोलाउनु, हामीले पनि अब उहाँहरू विदेश जाने त्यही हो।
हामी त विदेश जाने नि, जनतालाई के त
अब एमाले शक्ति प्रदर्शन गर्यो होइन, ओहो खतरा शक्ति रहेछ है, अब यहाँ भन्नुहुन्न जानुपर्छ विदेश भन्ने टाइपको हो नि त,
अब अहिले 1 लाख बोलाउँछ, 10,000 जना अब कन्सल्टेन्सी बुझ्दै हिँड्नु परिहाल्यो।
बुझ्दैन परिहाल्यो।
त्यही त हो
त्यसपछि नेपालमा त्यही त, तर अघि हामीले त्यही कुरा गरे, म I was coming to that. आज अब यो शक्ति प्रदर्शन यताउति, अब हामी जस्तो युथ काम गरेर खानुपर्छ भन्ने युथलाई त झ्याउ लाग्छ नि त। र होइन एक थरीको कस्तो युथ छ भन्दाखेरि जस्तो तिन थरी टाइपको क्या हुन्छ नि, एउटा चाहिँ होइन हार्डकोर होइन, राजनीति हामीले गरेन र हामीले राजनीति सफा पारेन भने कसले पार्छ त भन्ने एक थरी युथ लागेको छ साँच्चीकै त्यो एउटा माइन्ड लिएर होइन।
अँ अँ
मैले यो फोहोरी राजनीति मैले सफा नगरी कसले गर्छ त, खालि कम्प्लेन गर्ने भनेर एकजना लागेको छ।
भन्ने लागिरहेको छ।
त्यो मान्छेले आफ्नो सम्पूर्ण जिन्दगी बिताउँछ, पैसा सिद्धाउँछ, ऊ कहीँ पुग्नेवाला छैन।
छैन।
अनि एउटा चाहिँ हामी जस्तो गर्छौँ यो चोरवालाहरू यो सब यिनीहरूले त्याग्नुपर्छ भन्नेवाला भयो। एउटा चाहिँ बिचवाला छ, कस्तो भन्दा ओहो सपोर्ट गऱ्यो भने त पैसा पाइन्छ क्या भन्ने टाइपको, त्यो बिचको आज 1 लाखजना चाहिँ तिनीहरू नै हुन् आउने हो। अरूलाई त देशको माया छ नि त ब्रदर होइन, अरूलाई त देशको माया छ नि त।
पार्टी पार्टी भनेर हुन्छ जस्तै लाग्दैन त्यही भने अब हाम्रो पुस्ता
अनि
यसो के जस्तो पार्टी पार्टी भनेर मान्छे दौडिन्छन् कि, मलाई चाहिँ सबभन्दा त्यसमा त्यो अजिब लाग्ने कुरा चाहिँ के लाग्छ भनेपछि त्यो पार्टी पार्टी भनेर कस्तो दौडिन्छ नि त होइन,
पनि पार्टी भनेर हुन्छ क्या।
झ्याउलाई नि अँ भने
अनि त्यो झ्याउ झ्याउ पनि होइन। अनि त्यसपछि त्यही नेताहरू भोलि अब दुईजनाको कुरा मिल्यो भने ट्याक टुक टुक कहाँ जमिन बेच्नुपर्ने छ भन्ने मिल्यो भने चाहिँ फेरि ट्याक्क उनीहरू चाहिँ मिलिहाल्ने कि फेरि होइन।
अनि अँ भने त्यही भने केटाहरूमा खुकुरी हानान गरेर होइन त्यो भन न अनि
केटाहरू यहाँ मरिसकेका हुन्छ कि, केटाहरू कसको छोराछोरी एउटै छोरा हुन्छ एउटै ऊ हुन्छ होइन, ऊ मरिसकेका हुन्छ कि। अनि त्यो नेताहरू चाहिँ दुइटै मिलेर होइन पुरै गठबन्धन गरेर अनि त्यसपछि कहाँ लुटिरहेको हुन्छ नि त।
मिलेर
जस्तो प्रत्येक आन्दोलनमा हेऱ्यो भने कोही कहिले मरेकै घटना आउँछ,
हो।
अँ घाइते
कहिले घाइते त सामान्य हो, आजकै पनि
अँ
सामान्य नै।
स्योरै समाचार केही न केही आउँछ।
होइन तिम्रो रड यत्रो मोटो रडले ढ्वाङ्ग लाएर बेहोस भएर मान्छे घाइते भएर होइन सिटी स्क्यान गरेर गयो मान्छेले बाँच्छ त बाँच्यो अरे, त्यसलाई असर परेन
अँ
असर
जिन्दगीभर
त्यही त
पनि हो त्यो एक दिनको घटनाले हो, न देश विकास हुने उसले केही भएर केही नै फोकटमा भइरहेको
एक दिनको घटनाले क्या उसले के भन न। अनि त्यही हेल्थ रिजनले गर्दा ऊ चाहिँ बाहिर बाहिर जानु पाउँदैन क्या।
पाउँदैन। त्यही भने अनि देशमा
पाउँदैन।
आँखा उसले आँखा उसको टाउकोमा लाग्यो, आँखाको भिजनै गयो उसको, अब 20/20 भिजन छैन, हेल्थ पास भएन, साउदी अरेबिया जानै पाएन, उही
छैन भएन
त्यही त।
चाहिँ काम गर्न नपाउनु त अब होइन।
पाउन हो। न नेपालमा केही दिन्छ उसलाई, वास्ता गर्दैन।
अनि मैले भने नि जस्ट
जस्तो कति भेटिन्छ कि कार्यकर्ताहरू,
हो
अँ
अनि चुनावको बेलामा यो यो गर्यो, सपोर्ट गर्यो, यो गर्यो, यो गर्यो, अनि हाम्रो गाउँमा ल यो गरिदिनु नि त भनेर जाँदाखेरिमा यो उहाँको हो मैले चिन्न भन्दैन।
चिन्दैन भनिदिन्छ नि,
अनि त
अँ भन्छ
अनि टाइमै हुँदैन।
कस्तो ब्याड होइन, अनि त उता टाइम लस गरेँ यार मैले भन्नु जस्तो क्या।
नि, ए दाइ हुन्छ नि, मेरै बाउको बेस्ट फ्रेन्ड के मेयर बनेको होइन डडेलधुरामा। अनि त्यसपछि सेम सेम पार्टीको मेरै बाउले रात दिन रात दिन हिँडेर जिताएको मान्छे होइन, लास्टमा त तपाईँ कसको बुढी रे भनेको मेरो मम्मीलाई कि। अनि त्यसपछि मलाई त यस्तो रिस उठेको होइन, यहाँबाट हानौँ र उता पुर्याइदिउँ जस्तो कि।
अनि भन्नुपर्छ नि तान्ने गरेको क्या हो थाहा भएन भन्छ बजाङको अत्तर।
अनि
अन्त कसरी त्यो त्यही त त्यस्तो हुन्छ, त्यो हुन्छ क्या अब त्यो।
त्यो त्यस्तो हुन्छ कि त्योहरू कि। अनि त्यसपछि मलाई लाग्छ यो पोलिटिक्स
पोलिटिक्स भनेको अलिकति सेल्फिस देखिरहेको
अनि
एकदम
कुरा हो।
युथले बुझ्नुपर्ने कुरा काठमाडौँमा होइन, काठमाडौँमै आउनुपर्ने किन त, उसको गाउँमा किन के पनि छैन, त्यो पहिला बुझ्नु पऱ्यो कसले गर्दा।
सेल्फिस नै।
अनि त्यो काठमाडौँ आएर एउटै कोठा बसेर खाना खाएर होइन गरेर अथवा एकदम जीविकोपार्जन गर्न गाह्रो हुँदा हुँदै पनि अनि त्यो कसले बनायो त्यस्तो, मेरोमा किन चाहिँ विद्यालय छैन, मेरोमा युनिभर्सिटी किन छैन, मेरो गाउँ किन पछाडि पुग्यो, त्यो सबै चिज बुझेर आयो भने त्यसले गर्दैन। त्यो केही पनि नबुझेर जसले गर्दा ऊ त्यो चाहिँ गाउँ छोडेर सहर आएर त्यसरी दुखी जीवन बितिरहेको छ नि। ए बाबा गाउँमा त घर थियो नि उसको यार, घर मालिक हो नि त गाउँमा त ऊ त।
त्यही त
यो सहरमा आएर उसलाई को कसले उसलाई चाहिँ पानी राति बत्ती निभा भनेर गाली खप्नु पर्ने थियो त यङ
छैन छैन।
थिएन।
एजमा, थिएन नि त ब्रदर। घरै थियो नि त उसको, आफ्नो बारी थियो, बच्चामा दौडिरहेको बारी थियो, बच्चामा लडेको बारी हम्फाल्नको मजा आउँछ
त्यही त
मजा हो नि।
खोइ त त्यो फिलिङ मान्छेलाई अहिले मजा आउँदैन।
अहिले गयो नि मजा आउँछ, मजा त्यही त कस्तो मजा आउँछ।
तिमी अस्ति जाँदा त्यो रिचार्ज भएन भन न, त्यो फिलिङै अर्कै हो नि त्यो।
होइन कोरिया गएर कृषि गर्ने
ओ मेरो यत्रो यस्तो हुन्छ नि त,
अनि
जनताले
अब
अनि
नेपालमा सहज भए गर्थेन होला।
यहाँ त भाडामा बसिन्छ नि त होइन, घर गएर रमाइलो मेरो यत्रो घर छ भन्ने हुन्छ, एउटा होइन दुइटा घर छ भन्ने
गर्दैन त्यही त भन न, लाग्दैन तिमीलाई। अनि
हो नि, स्योरै हुन्छ नि।
हुन्छ घर गएपछि त होइन।
हो
मैले त्यही भएर मैले यसलाई सुन्दरलाई भनेर घर गयो कहिले जान्छस् त भनेर, म किन युथलाई चाहिँ हेर त छ नि हौ,
बा मसँग यत्रो जमिन छ भन्ने हुन्छ, बा म कति धनी छु भन्ने हुन्छ कि, फिल हुन्छ कि घर गएपछि।
हावा नै फरक चाहिँ भइदिन्छ,
अँ त्यस्तो
रिफ्रेसमेन्ट हुन्छ।
रिफ्रेसमेन्ट चाहिँ हो नि,
घर भने घर हो, घर किन तिमी जुन एलिमेन्टबाट त्यहाँ बन्यौ नि त्यो ठाउँमा होइन, त्यो घर भनेको चाहिँ अचम्मको हुन्छ नि।
हुन्छ नि।
अट्याचमेन्ट छुट्टै हुन्छ घरसँग।
अनि घर भनेको फेरि त्यो फिजिकल घर होइन क्या, घर भनेको किनभने त्यो घर किन त्यस्तो भयो भन्दाखेरि त्यो घरमा आमा बाको त्यो भाइब्रेसनले भाइब्रेसन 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 त्यो एनर्जी नै पोजिटिभ भइसकेको हुन्छ क्या तिम्रो लागि।
त्यही त।
यदि आमा बा हुन्छ तिमी बच्चा हुँदा तिमी एउटा घरमा जन्मे होइन, तिमी सरेर अर्को घरमा गयो भने पनि त्यो आमा बाउले त्यो एनर्जी फाल्दा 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 त्यो घर पनि त्यही भाइब्रेट हुन्छ क्या। तिमी नजन्मे पनि त्यो घर तिम्रो घर हो।
अँ
जस्तै तिन कुनेको मेरो घर म 95मा सरे होइन, म 84मा धुम्बारेमा जन्मे हो क्या। म जन्मेको घर त त्यो हो नि त, अझसम्म पनि मलाई सपनामा त्यही घर आउँछ क्या, कस्तो अचम्म भने। तर म ठुलो छु होइन, तर त्यही भर्याङ ओर्लिरहेको छु क्या होइन, त्यो घर हो। तर मलाई मेरो त्यो घरमा नजन्मे पनि यो घर पनि त मेरो घर जस्तो लाग्छ, किन त्यो भाइब्रेसन त्यो एनर्जी हुन्छ नि, घर भने त्यो हो क्या।
फ्यामिली टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट छ एकदमै।
फ्यामिली टाइम त लाइक फ्यामिली भने त्यो चिज हामीलाई त्यो हामी त सोसल हो नि त ब्रदर।
अनि लाइफमा फ्यामिली जतिको चाहिँ कोही पनि नहुँदो रहेछ क्या, कोही कोही नै कोही नै
आम्मा यार ब्रो,
अनि
हुँदैन।
अँ त्यो चाहिँ एकदम लाइक
त्यो कुरा चाहिँ रियलाइज गर्नुपर्छ, सबले रियलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई यो कुरा चाहिँ।
अँ मलाई त यार फ्यामिलीसँग मान्छे कामसाम हो।
जस्तो हामी साथीभाइ साथीभाइ भनेर हिँड्छौँ, मैले चाहिँ अब अझ यो बढी फिल गरेको चाहिँ यो सुशान्तको केस पछाडि हो क्या।
अँ हुँदैन कि। अँ
अँ यार बच्चालाई अँ यार
सुशान्त बस्यालको एकदमै दामी राइटर हो होइन, ऊ लास्टै नै ट्यालेन्टेड भाइ हो। अनि जुन घटनाहरू घट्यो, हामी ल सँगै बस्थ्यौँ होइन, हामी लेख्नलाई रातभरि ल समोसा खाएर लेख्न बसेका छौँ होइन, हामी अनेक गरेका छौँ नि त।
त्यही त्यही भएर तिमीहरूले भन्थ्यौ, तिमीले भन्थ्यौ। अँ
अब अहिले हामी सुशान्तसँग धेरै क्लोज हुन सक्दै सकिँदैन क्या, चाहेर पनि टाइम दिन सकिँदैन नि त।
अँ
यत्रो घटनामा उसँग को थियो? फ्यामिली।
हो,
जबकि त्यो ऊ कामको बेलामा फ्यामिली छोडेर फ्यामिलीको फोन उठाइदिन्थेन नि त, उठाउन भ्याइन्थेन, त्यो कामको प्रेसरले उठाइन्थेन।
फोनै उठ्दैन नि फ्यामिलीको, अनि भ्याइन्थेन। अब कुरा त्यही त हो नि भनेर ह्या पछि गर्छु भन्ने हुन्छ होला।
अनि लास्टमा हामीले फ्यामिली त ल
हो हो
अँ
मम्मीले फोन गर्दाखेरि पनि नउठाएर ए मम्मीले काटेर त्यो बसिन्थ्यो भने अहिले हामी साथीले टाइम दिन सकिरहेको छैन, फ्यामिली मात्रै टाइम दिइरहेको हो नि त उसले।
अँ हो,
भनेको फ्यामिली जतिको त लास्टमा कोही नै छैन।
त्यो त हो, त्यो त त्यही भएर।
अँ, केही पनि हुँदैन।
त्यही भएर जस्तो तिमीहरू अब काठमाडौँमा कति केटाहरू घर छोडेर आएको छन् होइन, अब काठमाडौँ केटाहरू त थाहा भइहाल्छ, त्यो फोन सोन नउठाइदिने, 2-3 दिन फोन नउठाइदिने, त्यस्तो त्यस्तो काम चाहिँ गर्नु हुँदैन केटा।
कति तनाव हुन्छ त्यस्तो कुराले।
अँ यार, त्यो घरमा म त मैले भनिहालेँ ब्रो, मेरो त आफ्नो बच्चा भइसकेपछि मैले आफ्नो आमा बाउलाई खास भन्यो भने म त साइको भएँ क्या त्यतिखेर। 1-2 हप्ता त मलाई कस्तो फिल भन्दाखेरि अब फिलिङ त्यही हो, माया त त्यही त हो, म प्रति पनि त्यही हो, मेरो जुन मेरो बच्चाप्रति हो। ल म्यान, म त लाइक ओहो, म त खत्तम छोरा पो रहेछ यार म भने जस्तो फिल भइरहेको कि त्यो फिलिङ लिएर बाबाआमाले भनेको चिजमा म कति ठाउँमा कराएको छु क्या।
उम्,
भनेपछि त म त लाइक कस्तो बच्चा रहेछ भनेर म त 1-1.5 हप्ता त त्यो बच्चा भएपछि त्यो फिलिङले गर्दाखेरि बाबाआमालाई आँखै हेर्न सकिनँ क्या मैले त।
उम्,
अन्त मेरो त बानी बेहोरै अर्कै भयो क्या त्यो हुन्छ नि त्यो। अनि बिस्तारै त्यो नर्मलाइज, एकचोटि गाली खाएँ मैले होइन, त्यसपछि नर्मलाइज हुँदै गयो क्या त्यो कुरा हुन्छ नि त्यो यस्तो चिज छ, यस्तो चिज के भएको तँलाई भन्ने टाइपकोहरू भइसकेपछि झसङ्गै आएको भएँ क्या एउटा पोइन्टमा गएर। अनि त्यसपछि मलाई त्यो अनि लाइक त्यही भएर मलाई हुन्छ नि मतलब
त्यसै भने हुँदो रहेछ कि पोले पनि घामै जाति, पिटे पनि आमै जाति भन्ने टाइपको हो।
है त्यो
त्यो
उम्।
त्यो लाइक एज अनुसार होइन, केटाहरूले यो चिज भन्यो भने नि हो
एज अनुसार बुझिँदो रहेछ नि त यो कुराहरू हो।
यो चिज चाहिँ जति छिटो मान्छेले रियलाइज गर्यो त्यति त्यति छिटो राम्रो हुँदो रहेछ कि।
बुझ्यो। केटी मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ होइन, केटी मान्छेलाई गर्नुपर्छ।
उम्,
अनि त्यसपछि फ्यामिली, फ्रेन्ड्स, रिलेसनसिपहरू, सम्बन्धहरू, यस्तो चिजहरू, फाइनेन्सेसहरू, गुड बिहेभियरहरू होइन, अनि काइन्डनेसहरू, अनि अनि त्यस्तो चिजहरू सबै, अनि सबैलाई एक्सेप्ट गर्ने, सबैको भावना रेस्पेक्ट, यस्तो चिजहरू बुढेसकाल गएपछि अशक्त भएपछि मान्छेले पिट्लान् भन्ने डरले भन्ने होइन कि तिमी हुन्छ नि भित्ता फोड्न सक्ने स्थिति हुँदा पनि तिमीले अरूलाई माया गर्न सक्नु पऱ्यो, तिमी काइन्ड हुन सक्नु पऱ्यो।
अँ, त्यो चाहिँ हो।
19-20 वर्षदेखि नै हो क्या, युथदेखि नै हो। त्यही भएर मलाई युथ करप्ट भएको देख्यो भने चाहिँ म साइको हुन्छ यार, हेत युथमै यो करप्ट छ भनेपछि त यो के होला यो पछि ठुलो भएपछि त क्या। त्यही भएर मलाई चाहिँ यो सबै चिजहरू लाइक पहिल्यैदेखि स्टार्ट हुनुपर्छ जस्तो लाग्छ क्या त्यो।
टाइमको भ्यालु चाहिँ बुझ्नु जरुरी छ क्या। जस्तो भोलि गएर रिग्रेट हुने भनेको यो टाइम त आउँदैन नि त।
यार हामीले
मैले यार त्यो 2 वर्ष लास्टै गलत गरेँ भने 2 वर्ष त फर्केर आउँदैन नि त, पछाडि जान सक्दैन।
त्यही भएर यार मलाई यो टाइमको भ्यालुहरू, स्किल्सको मलाई रिग्रेट लाग्ने चाहिँ त्यस्तो हो क्या, मैले नगरेको कुराहरू धेरै चिजहरू हुन त अब यस्तो धेरै मैले भनौँ न हावा गफ गरेर मैले बिताएँ भन्ने हुन्छ, तर प्रब्लली त्यो हावा गफ गरेर बिताएको चिजले मलाई अहिले अलिअलि हेल्प गरेर होला होइन, त्यो गरेर होला मलाई अहिले यसरी बोल्नलाई यता गर्नलाई, किनकि
हो, टाइमको भ्यालु चाहिँ धेरै फाइदा हो।
उम्,
मान्छे कति नलेजेबल हुन्छ तर यसरी बोल्न सक्दैन। अब मसँग केही नलेज छैन, भोलि बोलेको छु होइन, अब त्यो लाइक त्यो कता कता हेल्प गर्यो।
होइन, त्यो भनेको तपाईँले आफ्नो ह्युमर रहेछ ममा भन्ने चिनेर बोले हो नि त, तपाईँको आफ्नो ट्यालेन्टलाई चिने हो नि त।
हो हो,
त्यो भनेको चाहिँ मेन भनेको आफूभित्र के छ चिन्नकै लागि समय लाग्छ क्या मान्छेलाई।
त्यही त, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यो चिन्न सक्यो, त्यो आफू के हो चिन्न सबभन्दा गाह्रो नै आफूलाई चिन्न हो नि त,
कस्तो टाइपको भन्ने नि हुँदो रहेछ फेरि। अँ
उम्।
अरूलाई त चिन्न सकिन्छ हो।
अब कहाँ कहाँ क्लिक गर्छ भन्ने कुरा क्या।
अनि आफू चिन्न सक्यो भने त्यो मान्छे सक्सेस हुन्छ हुन्छ जस्तो लाग्छ क्या।
तिमीलाई जस्तो म्युजिक भिडियो गर्दाखेरि टिकटकबाट म्युजिक भिडियो सिफ्ट गर्दाखेरि गाह्रो भयो भएन सुरुमा?
अँ, सुरुमा त गाह्रो भयो नि त।
अब अहिले त युट्युब अन्त त्यो कहाँ कहाँ मुस्किने, के गर्ने, कहाँ रिसाउने होइन।
अहिले त युज टु भइयो जे। अँ, कहाँ हान्ने अनि
कहाँ मुस्किने, कहाँ कहाँ यसरी बोक्यो भने कसरी बोक्न सक्छन् भनेर।
अँ
कसरी बोक्न सक्दैन, अनि कुन क्यामेरा एङ्गलबाट आफ्नो फेस राम्रो आउँछ त्यो पनि त हुन्छ नि त।
ए त्यस्तोहरू होइन नि। अँ अनि जस्तो डिरेक्टर प्रड्युसरले एउटा एउटा किसिन छ भन्यो भने तिमी गर्छौ गर्दैनौ?
गर्दैन नि त।
गर्दैनौ है?
अँ।
कस्तो कस्तो रूढिवादी परम्परा टाइपको, एक दुईवटा त गरे हुन्छ नि। गर्दैनौ त्यो, दिँदैनौ त्यो, ए त्यो हुँदैन।
दाइलाई लगाउनु पर्छ।
म त
दाइ त गर्नु
रूढिबारी होइन, त्यो आफ्नो इच्छाको कुरा हो।
भनिदिएको नि मैले,
तपाईँ
फन्नी हुन पऱ्यो
एज if म पनि मोडर्न मान्छे छु, म नि ओल्ड स्कुलै हो।
जे पनि।
गुड, अझ धेरै जस्तो कुर्ता लाएर गर्ने गर।
तर बरु कुर्ताको सुरुवाल च्यातो हो
तिमीले अहिलेसम्म कतिवटा म्युजिक भिडियो गर्छौ
अँ, थुप्रै नै भइसक्यो।
है? थाहा नै छ नि तिमीलाई।
अँ, धेरै नै भइसक्यो।
भयो होला है।
अब त उसको रेट पनि खतरा भइसक्यो होला नि,
पहिलेदेखि थियो होला नि उसको, किन ऊ चलेरै आइसक्यो हो नि त्यो फिल्डमा।
चलेर।
अँ, सुरुबाट नै राम्रै गरेको हो
तर नचलेर आउनेहरूलाई चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ क्या जहिले।
तिम्रो रिच मासमा पनि छ क्या, सबैलाई मासमा पनि रिच भएपछि चाहिँ त्यो
इन्डस्ट्रीमा।
अनि सबै जेनेरेसन छ उसको अडियन्स चाहिँ, त्यो चाहिँ बेस्ट हो एकदमै।
हो, त्यो चाहिँ हो तिम्रो त्यो स्पेसिफिक एउटा जेनेरेसन भन्ने नै छैन क्या उसको है,
जे होस्। अँ
छैन हो।
अँ।
अनि जस्तो मलाई नि सबसे बेस्ट लागेको उसको त्यही नै हो कि सुदूरपश्चिमको टोनलाई यति धेरै पपुलर बनाइरहेको थियो होइन।
बनाइदियो हो। सही हो, सही काम।
अनि ऊ आफू पनि पपुलर भयो होला त्यही टोनले गर्दा, तर त्यो टोनलाई पपुलर बनाउनु पनि फेरि उही नै हो क्या फेरि। त्यो हिसाबले चाहिँ एप्रिसिएट गर्नु
त्यो चिजलाई अप्ठ्यारो नमानिकन, किन मान्छेले त नर्मली अब भनौँ न काठमाडौँ ल अस्ति केटाहरूको कुरा कोसँग कुरा थियो, काठमाडौँ आउने यताउति, काठमाडौँ आउँदाखेरि मलाई कहिले रियलाइज भएन कि काठमाडौँमा रेसिजम छ जस्तो बाहिरको मान्छेलाई भन्ने कुरा हुन्छ नि।
छ।
मलाई कहिले त्यो रियलाइज थिएन क्या, मैले आदर्शको अपूर्वको जब जोकहरू सुनेँ नि होइन, अनि त्यहाँ बल्ल मलाई रियलाइज भयो क्या। किन भन्दाखेरि मैले चाहिँ कहिले पनि गरिनँ होइन, हुन्छ नि त्यो चिजहरू। मलाई त जो आए पनि एक्सेप्टेड हो नि त, म त बच्चादेखि त्यस्तै क्या, जोसँग पनि खेल्नु पर्ने, जोसँग पनि हाँस्नु पर्ने होइन। अब कोही मान्छे नयाँ छ नि, यसले नयाँ चिज यसलाई सुनाइहाल्छु, यो त हाँस्छ भन्दा अरू त हाँसिसके जोस हुन्छ नि त, नयाँ मान्छे आएपछि त्यही त हो नि होइन, एउटा कमेडियनको जहिले पनि कस्तो हुन्छ हामीलाई भन्दाखेरि लाफ्टर आइदियोस् हो, अनि नयाँ मान्छे यसलाई सुनाउँछु त्यो गफ भनेर होइन।
अरू हाँसी आफूलाई जोस बढ्छ नि त। स्योर त्यो लाफ्टर आइदियोस् भन्ने त हो, नत्र अहिले कनी कनी छाडा किन बोला त हाँसोस् भनेर होइन।
अनि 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 त्यो लाइक त्यो हिसाबमा चाहिँ अनि
फन्नी हुने प्रेसर चाहिँ जहिले फिल हुँदो रहेछ कि कमेडियनलाई चाहिँ, फन्नी भइदियोस् फन्नी भइदियोस् भन्ने खालको।
है जहाँ पनि। तर यसो मलाई चाहिँ अब यसो मलाई चाहिँ चुप लागेर यसो सिरियस कुरा गरेर भने गरेर गर्नु मन लाग्छ, तर सिरियस कुरा गर्दा दिमागमा आडे कुरा आइहाल्छ क्या, अनि त्यो मिक्स हुन्छ मेरो चाहिँ जहिले पनि धेरै जस्तो। अनि मलाई नचिन्ने मान्छेलाई चाहिँ फेरि मलाई साइकै भन्न ठान्छ ब्रो, जसले मलाई थाहा छैन नि, चिन्दैन नि होइन। अब फर्स्ट टाइम भेट्दाखेरि अब सुरुमा मेरो अनुहार रेस्टिङ फेस त अलिकति अब घमण्डी टाइपकै छ नि त होइन।
होइन कि त यस्तो हुँदो रहेछ कि यदि तपाईँले कसै मान्छेले भेटेको तपाईँलाई मात्रै होइन क्या, कसैलाई पनि हुन्छ नि त त्यो अनुहारले मात्रै त मान्छेहरूलाई त कसैलाई घमण्डी भन्दो रहेछ, कसैलाई कस्तो जस्तो तपाईँलाई
हो मलाई मेरो त घमण्डी
जज गरिदिन्छ त्यो।
कस्तो छाडा भन्छ होइन।
छाडा होइन, घमण्डी टाइप भन्नुहुन्छ, रेस्टिङ फेसै मलाई टाइपको छ कि।
अनि त्यो धेरै जस्तो मान्छे त्यो हुँदो रहेछ कि त्यो नभेटी तर भेटिसकेपछि त अब दाइ त चिलपिल रहेछ भन्ने हुन्छ नि त।
मलाई याद भयो क्या, म गाडी चलाइरहँदाखेरि त्यो अनुहारै कस्तो गाडीको त्यो अब के के सोद्धाखेरि अनुहारै क्या बिग्रिसकेको हुँदो रहेछ क्या। ओहो गाडी चलाएर अनुहार बिगार त हुँदैन यार, हाँसिलो गर्नुपर्छ भनेर ट्राई गर्छु क्या म होइन, तर हुँदैन क्या, अब हुँदैन।
त्यो होइन नि त, यस्तो कि कहिलेकाहीँ त्यो ऐना पनि दुई तिनचोटि हेर्दाखेरि त्यो आफ्नै अनुहार कति बेला अलग अलग जस्तो
लाग्छ लाग्छ,
कस्तो त्यो लाग्छ भने मलाई बच्चा हुँदाखेरि जाग्थ्यो,
लाग्छ, मलाई लाग्छ कि दाइ।
सबैलाई लाग्ने रहेछ यो कुराहरू।
मलाई बच्चा हुँदाखेरि होइन, मलाई बच्चा हुँदाखेरि जस्तो अब आफ्नो फादरलाई होइन बाउलाई हेऱ्यो नि होइन, बाउलाई जस्तो बाउ भनेर सम्झे जहिले पनि एउटा इमेज हुन्छ नि त, तर बाउलाई हेरिरह्यो भने बाउ त मान्छे हो नि त एउटा, अन्त हेरिरहने एउटा इन्डिभिजुअल ल ल ल अर्कै पो देखेँ मैले भने जस्तो हुने क्या, त्यस्तो हुँदो रहेछ यार।
अनि त्यो आफ्नै अनुहार पनि होइन, त्यो 10 मिनट 15 मिनटसम्म त्यो ऐनामा हेऱ्यो, यता यता यस्तो फर्क्यो यस्तो फर्क्यो यस्तो हेऱ्यो भने चाहिँ हे त्यो त्यस्तो त्यो लाग्दो रहेछ कि मै हो जस्तो फिल हुँदो रहेछ कि।
हुन्छ हो हो, त्यो एङ्गलले गर्दा फरक होला क्या। अँ
अझ एकछिन जिम गएर आउनुपर्छ, सेपै बिग्रे जस्तो लाग्ने रहेछ।
अँ अनि जिम सिम गरेपछि त एकदम त्यो जिउ नै पुरा हुन्छ नि, ठाडो पार्न मन लाग्ने त्यस्तो हुन्छ क्या।
ठाडो पार्नु सेपै बिग्रे जस्तो फिल हुने कि ल यहाँ पनि छैन यता पनि छैन भने।
कि तिमी जिम जान्छौ क्या आजभोलि?
फर्स्टमा गएको थिएँ म, कुनै समय जान्थेँ म, गएर आएको अनि ओहो स्ट्रक्चरै बिग्रे जस्तो लाग्ने, पहिला त कस्तो थियो अर्कै भयो कि जस्तो लाग्ने त्यो कुराहरू।
ए हो, त्यही भने त्यही भने। सुन्दर तिमी क्यारिकेचर नै गर्छौ है, हान न एक दुईवटा क्यारिकेचर ब्रो,
हजुर
उसो दाइको क्यारिकेचर
कहाँ हुन्छ के गर्नु तपाईँको होइन, आउनु त आउँछ, अलिक पपुलर भएपछि गरौँ, आफूले किन सानो बनाउनु भनेर बोल्दै।
मेरो आउँछ।
तर होइन उत्सव यस्तो हुन्छ, क्लिक हुनुपर्छ कि मेन भने चाहिँ भोइस।
हो त्यही है, त्यसो भोइस क्लिक हुनुपर्छ,
अब तपाईँको केही युनिक एक्स्ट्रा केही लाग्यो भने होइन, त्यो जस्तो फर्स्टमा कसरी क्लिक हुन्छ नि थाहा नहुँदो रहेछ जस्तो लाग्छ यो कुरा चाहिँ।
अनि त्यहाँ समातेर अनि बाँकी चिज चाहिँ तिमीले गर्ने हो क्यारिकेचर है।
जस्तो मैले कल उठेको चाहिँ मलाई अचानक भएको थियो क्या, म राति सुत्दासम्म मैले प्र्याक्टिस भिडियोको लागि प्र्याक्टिस गरिरहेको थिएँ होइन, आएकै थिएन मरे पनि।
अँ अँ
अनि भोलिपल्ट बिहान उठेँ अनि कपाल यस्तो बिग्रेर यसो हेर्छु आफूले आफूलाई कल उठ्यो कल उठ्यो देखिरहेको छु।
ए ब्रो
अनि त्यसपछि ऐनामा बोलेको अनि मिलिदिरहेको क्या त्यसपछि टोन चाहिँ बेलुकासम्म मरे नसकेँ मैले, 4 दिन प्र्याक्टिस गरेँ सकिनँ। भोलिपल्ट बिहान 81 मिलिदिएको फिल भयो आफैलाई।
कस्तो कस्तो कलर हान
सानो तिनो गल्ती नै गरिन्न कि गर्छु झ्याप्प ठुलै गल्ती गराउनु भने यस्तो यस्तो भनौँ न होइन त सचिन। वा हजुर बुवा,
बिचरा
होइन हजुर के छ हजुरको खबर?
के छ हजुर,
म त स्कुल जान्छु होला भन्ने हो।
म त होस्टेलै बस्छु होला बाबा, म साह्रै बिग्रिसकेँ।
त्यही भने तिम्रो ओलीको वाला नि वाइल्ड गएको थियो है अस्तिको,
ओलीको वाला त मान्छेले चिलपिल भन्ने कार्यक्रम हेर्दा रहेछन्।
ओरी त्यो ओरी
त्यही भने अब
किन हेर्छन्, के का लागि हेर्छन्? चिलपिल हेऱ्यो एमाले किन मान्छे भेला पार्यो भनेर गाली गरे। एमालेकै कार्यकर्ताले हेरेर चिलपिल ग्याङ रक्स भन्छन्। गर्नु के, झुन्डेर मरौँ भने डोरी किन्ने पैसा छैन, हाम फालौँ भन्दा बालेनले भेट्ला भन्ने डर, डोजर आयो भने त समातिहाल्छ।
डर।
त त्यही भएर त्यही डोजरले कुन बेला बालेनले भेट्यो भने त मैलाई पुर्ला जस्तो पनि छ। स्ट्याटस हेऱ्यो भने खेदो खनेर बसिसक्नु छैन।
अनि प्रचण्डजीको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
प्रचण्डजीको विषयमा चाहिँ हुइजी
उइजी होइन, म त नबुझिरहेको क्या। तिमीले कति 30-40वटा हान्छ है यसले, हेर यो कतिवटा 150 प्लस लाइक नेपाली ऊहरूको
150 प्लस हुन्छ होला, 150 प्लस होला नेपाली नियममा चाहिँ
राजेश हमाल।
राजस्थान गर्छु मैले। तर जस्तो पर्फेक्सनहरूलाई चाहिँ टाइम प्र्याक्टिस हुनुपर्छ होइन।
ल माया टोक्ने हान त, मतलब भएन भने हान न। ल
अब उत्सवजी तपाईँको लागि चाहिँ मैले अब मिस पबीजीसँग त मैले म्युजिक भिडियो खेल्ने अवसर पाएको छैन,
पाउनु भएन तपाईँले।
तर चाहिँ नि मैले सचिन परियारसँग खेलेको छु। Proud of me.
यस्तो यस्तो
150वटा यार दामी हो नि ब्रो। 150वटामा राजेश हमाल को को एउटा भन्न
पहिला चाहिँ मैले होइन गनेरै लेखेको हुन्थ्यो कि, जस्तो हामीले
म के भन्नु?
हो।
कपीमै लेख्छौँ, जस्तो मिमिक्री गर्ने प्रायःको त्यस्तै हुन्छ होला होइन, अनि कपीमै लेख्थ्यौँ, नाम लिस्टै लेखिरहेको हुन्थ्यौँ। अनि अहिले चाहिँ छैन, तर प्र्याक्टिस गऱ्यो भने सकिन्छ सकिन्छ मजाले, एक हप्ता डेढ हप्ता दियो भने चाहिँ।
सुन्दरको लागि लङ टर्म प्लान जस्तो अब के छ लाइक कमेडी दरबार पछि लाइक तिमीले के सोचेको छौ लाइक कसरी
मलाई चाहिँ स्पोन्टेनियसवालाहरू कुराहरू अझ अझ धेरै खुल्ने खालको प्रोग्राम केही चाहिँ गर्छु जस्तो लागिरहेछ होइन। जस्तो कम्फर्टलीवाला इम्प्रोभमा जस्तो राइटिङमा मात्रै बाँधिएर बसेर भन्दा पनि इम्प्रोभवाला गऱ्यो भने मजा आउँछ होला।
इम्प्रोभ टाइपको इम्प्रोभवाला दामी हुन्थ्यो यार। एउटा होस्ट त्यो विदेशी प्रोग्रामहरू हेरेको छु मैले, एउटा होस्ट चारजना इम्प्रोभवालाहरू होइन, विभिन्न सिनहरू यताउतिहरू विभिन्न तरिकाहरू हो, त्यस्तोवालाहरू गर न यार, त्यस्तो त्यो दामी हुन्छ यार।
त्यो कमिकस्तान टाइपको मैले त्यो प्लानिङ पनि गरेको थिएँ एकपटक होइन। अनि
इम्प्रोभवाला इम्प्रोभमा त कस्तो मजा आउँथ्यो होला क्या, स्क्रिप्ट सिक्रिप्ट नहुने त्यहाँ यो गर त्यो गर भन्ने हुन्छ होस्टिङ
जस्तो मलाई चाहिँ एकपटक चाहिँ अब चाहिँ होस्टिङबाट चाहिँ कमेडी गर्नु मन छ क्या मलाई चाहिँ, एज अ होस्टमा आएर चाहिँ कमेडी गर्नु मन छ मलाई चाहिँ होइन, किनभने त्यो भयो भने चाहिँ फ्री हुन्छ जस्तो लाग्छ कि, आफूमा फ्री भइन्छ नि त, मैले हँसाउने प्रेसर पनि छैन अनि हँसाउनु नि पाइरहेको हुन्छ क्या, त्यो भयो भने चाहिँ मिठो निस्किन्छ जस्तो लाग्छ क्या।
हो, अनि त्यो मजा आउँछ त्यो स्पोन्टेनियसवालाको लागि हो।
प्रेसर चाहिँ हुँदैन नि त, जस्तो मैले हँसाउनै पर्छ भन्ने छैन नि त त्यहाँ, अनि त्यो हँसाउन पाइन्छ क्या त्यहाँनिर चाहिँ, त्यो चाहिँ गर्नु मन छ मलाई चाहिँ। हेरौँ त्यो भोलिका दिनहरूमा होला,
सो तिमीलाई चाहिँ एउटा कुनै प्रोग्रामको होस्ट भएर गर्न मन छ?
कुनै कुनै एउटा सोहरू हुन्छ होला,
पक्कै पनि तपाईँको जुन स्किल छ र त्यो जुन चाहिँ तपाईँलाई काहीँ देखाउनु होला र पक्कै पनि त्यो चिजले गर्दा तपाईँलाई त्यो गन्तव्यमा पुर्याउने नै छ भन्ने हामीले आशा राखेका छौँ।
कहीँ देखाउनु होला भनेर चाहिँ। हजुर हजुर, thank you very much र तपाईँको लागि धन्यवाद भन्दै अब उहाँलाई सोध्नुहोस्।
भन्दै पार्किङको पनि व्यवस्था छ। अनि पबी के छ तिम्रो प्लान?
हजुर,
मुभी सुभी खेल्ने, खालि म्युजिक भिडियोमै गरेर नि भन्ने कि आज
यो कस्तो खालको आयो यो, कसले धमलाको जस्तो भयो यो पारा त।
नपेल्नु नि दाइ यार, त्यसरी नपेल्नु नि दाइ, म मुभी खेल्छु कि रोक्नु न।
भनौँ न कस्तो खालको?
उसलाई मुभीको अफर आएको थियो नि त, सुटमै नभयो मात्रै हो।
अँ, राजमहल भन्ने।
त्यो के राजा महल कि रानी महल, राजमहल
ए ओके, मुभी पनि आएको तिमीलाई, अनि तिमी नगरे
अँ, आएर
प्रेस मिट पनि गरिसक्यो हो, सुटमा मात्रै नभए एडभान्स लिइसक्यो, एउटा किस्ता त लिइसक्यो।
ल पैसा पनि दिइसक्यो होला यसले। ए हो र, पैसा 50 क्या मजा आउने यार,
यो इन्डस्ट्रीको फाइदा यति हो नि त है,
त्यस्तो फिल्म 50वटा साइन गऱ्यो भने नि मसँग
मुभीको त तिन नाम त नभनौँ है, मुभीको त तिन चारवटा मुभीको पैसा खाएको छु, तर के गर्नु, सुट एउटा नि
हो।
सुट हुँदैन।
भएन।
त्यही भने त्यस्तो पनि 50वटा चाहिँ मुभी साइन गरेर पैसा दिएर नबन्ने हुन्थ्यो, कति आनन्द
अनि यो फिल्मको फाइदा यही हो क्या, 25% पैसा चाहिँ पचाउन पाइन्छ,
कति धेरैको लाइफ त्यसरी नै छ मुभीको।
है,
अनि कामै सकायो 100% चाहिँ कहिल्यै पाइँदैन।
पाइँदैन।
पाइँदैन हो, त्यो चाहिँ हो कि मुभीको चाहिँ त्यो चाहिँ
त्यही भने हाम्रो दरबारमा त देला नि, मेरो त 5 6 7 8 किस्ता छ यार, मेरो त कहिले नआउने हो पैसा, मलाई पेलिहाल्यो नि तिनीहरूले।
तर म त दिइहाल्छु नि त।
अरूले झ्यामझ्याम अगाडि लिएछन् पैसा, आफू सोझो मान्छे,
ठिक ठिक ठिक।
त्यो पनि बन्दीपुरमा थियो, मलाई त फोन आउँदाखेरि।
अनि प्रड्युसरले त आफै हाल्ने होला नि त।
सो अब
उत्सव सापकोटा प्रेजेन्ट्स कमेडी दरबार कहिले भन्ने हामीले?
आहा मजा आउँथ्यो यार।
आउँछ होला एकचोटि।
त्यसपछि त्यो श्रीकेशको ठाउँमा उत्सव दाईको फोटोहरू यसरी गौरीतिर विजय दाईको ठाउँमा यसरी दुईवटा बोतलमा उत्सव दाई।
अँ श्रीकेश सरको आफ्नै अँ अनि अनि कस्तो भन्दा म प्रड्युसर भएपछि चाहिँ मेरो राइट चाहिँ कस्तो भनौँ न, त्यहाँ सुटिङ भइरहेको छ, म स्टेजमा हिँडिदिने टाइपको क्या, पाउनु पर्ने मैले क्या, त्यो चाहिँ हुन्छ नि, हुन्छ नि त्यो खालको।
ठिक ठिक। अनि प्रत्येक आउने गेस्टहरूलाई उत्सव दाई दिइनेछ।
अँ त्यही भएर अँ आज म तपाईँसँग जानै पर्छ भन्ने टाइपको होइन, यो टेन्सनमा आएको नि, कहाँ मिल्छ दाइ त्यसरी भनेर
तिनजना गेस्ट आउँदा 3 दिनमा चाहिँ मेरो बिजी छु।
बिजी छु। अँ
अयो,
त्यो चाहिँ त्यस्तै हो, ठिक छ, त्यही भने। सो
अनि पिओडी पाउनेहरूलाई उत्सव सापकोटाको तर्फबाट दुईजना गर्लफ्रेन्ड।
होइन, सो अब बिस्तारै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जति नै कुल पल्टे पनि, जति नै चिल पल्टे पनि, यो कार्यक्रम अन्त्य गर्ने स्टाइल चाहिँ पुरानै हुन्छ। अब हामीलाई समयले हामीलाई जानकारी दिइसकेको छ र अब हामी हाम्रो गेस्टहरूलाई चाहिँ सो तपाईँहरूको अमूल्य टाइम दिएर आउनुभयो यहाँ।
हाम्रो च्यानललाई लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला।
मलाई थाहा छ तपाईँहरू एकदम, तपाईँ पनि घरमै सुतिरहनु भएको थियो, तपाईँ पनि घरमै सुतिरहनु भएको थियो, सो त्यही पनि त्यो टाइम अमूल्य हो कि नि, सुत्ने टाइम जति अमूल्य संसारमा केही पनि हुँदैन।
घन्टी बजाउनु होला।
ओ गरेर त्यो हाल्नु मिल्छ है त्यसमा।
सुत्ने टाइम जति अमूल्य केही हुँदैन। त्यही भएर जहिले पनि मैले कसैलाई तपाईँको अमूल्य समय दिएर आउनुभयो भनेको त्यो मान्छे सुतिरहेको थियो खास, हुन्छ नि, हुन्छ नि, हो नि त ब्रो, त्यो त्यही त हो नि मान्छेलाई भन्ने नि हो।
र सुत्ने अमूल्य चिज हो, त्यही भएर मेरो च्यानल पनि अहिलेसम्म सुतिरहेछ, गएर
सुतिरहेको छ।
म त मान्छे नै
उठाइदिनु होला।
सो आफ्नो सुत्न छोडेर, जाडोमा भात हानेर सिरक ओढेर घुर्न छोडेर यहाँ आएर गन्थन सुनिदिनु भएकोमा हजुरलाई
सुतिरहेको छु।
लाला दाइ साह्रै बेइज्जत गर्नुभयो, गएँ म।
धेरै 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 धन्यवाद Sundar bro, thanks lot man, all the best. अनि त्यसपछि उसको लागि Pabi all the best for
ओके, thank you दाइ,
Thank you दाइ।
future उसको लागि। सो तिम्रो टिकटकको पनि एकदम एकदम बवाल होस्, एकदम बवाल होस्। र हाम्रो कमेडी दरबारको लागि हामीलाई एकदम धेरै धेरै गर्ने।
धेरै धन्यवाद।
हामी तिनजना कमेडी दरबारकै हो।
सो जाँदा जाँदै चाहिँ अब तिमीहरूलाई खाली हात त के पठाउनु होइन, त्यो पनि आज मैले अब
के छ त गिफ्ट?
फुकेर पठाउनु नि।
आज त्यो पनि मैले बाजीगर गरेको छु होइन। आज मैले अब सिट खाइदिएको छु क्षितिज केसीको। अब पर्सि अबको सुटिङमा सबै यो सिटमा म मात्रै हुनेछु। त्यो भन्दैमा म आज केटाहरूलाई यहाँ दिन्छु।
ए, गिफ्ट पनि रहेछ
गिफ्ट पनि
ओहो
त।
छ, के छ भनेर भन्दाखेरि टक्क लाएर भ्यानिटी मेनको तर्फबाट तपाईँहरूलाई पहिला छ पाम्पलेट, ए होइन के अरे यहाँ भ्यानिटी मेनको तर्फबाट निम वुड कोम, तिम्रो कैया कैया कपाल सपाल।
के आयो?
अनि त्यसपछि भ्यानिटी मेनको तर्फबाट यो चाहिँ निमको उसको काठबाट बनेको दामी छ ए त्यसपछि चाहिँ हाम्रो भ्यानिटी मेनको तर्फबाट styling wax, hair and beard रे, ल दुवैको लागि छ त्यो छ यो ट्याक्कर आयो।
मैले यहाँ सुरुमै प्राइस हेरेँ कि।
अब मिस पविलाई पनि यही दिने त होला नि, तपाईँको बियर्ड नभए पनि तपाईँको हेयर चाहिँ छ। अनि तपाईँको त्यही भएर तपाईँलाई यो निमको यो काम लाग्न सक्छ भ्यानिटी मेनको तर्फबाट। यो केटी मान्छेले पनि प्रयोग गर्दा हुन्छ, यसले चाहिँ कपालमा आउने नेचुरल ओइल्सहरूलाई एकदम राम्रो तरिकामा स्प्रेड गरिदिन्छ, त्यसले चाहिँ राम्रो हुन्छ।
ओके,
ए राम्रो रहेछ त।
तपाईँले युज गरिराख्नुहोस् है।
So styling wax hair and beard भनेको छ होइन, हेयर एन्ड बियर्डको भनेको छ। सो तपाईँको बियर्ड छैन, हेयर चाहिँ छ, अनि तपाईँले आफ्नो भाइलाई लगेर दिनु सक्नुहुन्छ होइन, त्यही भएर खाली हात के पठाउनु।
Thank you Vanity Man, thank you Vanity Man. मेरो पनि not a podcast आउँदैछ, त्यसमा नि स्पोन्सर गर्न चाहनुभयो भने आउन सक्नुहुन्छ।
ल अब यो चाहिँ क्यामेराको लागि मात्रै फिर्ता दिनुहोस् नि होइन। सो हाम्रो भ्यानिटी मेनको तर्फबाट एकदम राम्रो ऊ छ। So thank you so much guys, एकदम धेरै धेरै धन्यवाद हाम्रो
Thank you, thank you so much.
ए बल्ल तल्ल गिफ्ट पाउने पनि भएको रहेछ दाइको सो।
प्रडक्सनको, त्यही भने सो प्रडक्सनको भाइहरू यहाँ टन्न हुनुहुन्छ, भाइहरू धेरै धेरै धन्यवाद, तिमीहरू नभएको भए हामी बोल्न पनि सक्दैनथ्यौँ। सो हाम्रो प्रडक्सनको भाइहरूलाई
कोही छैन,
चाहिँ म एकदम
दाइ म रेकर्ड थिचेर आउँछु यहाँ।
धेरै धेरै धन्यवाद। अनि सो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, अल the best. यति भन्दै आजको दुई शब्द म यहीँ टुङ्ग्याउँछु,
ओके,
कोही छैन साँच्चै पनि।
धन्यवाद।
लास्टमा जाने बेलामा राम्रै कुरा गरेर जाउँ न।
के कुरा गर्नु
के कुरा तिमी राम्रो अब भइसक्यो।
धन्यवाद चिलपिल उत्सव दाइ।
त्यही भने मैले के भन्न लाग्यो भनेर क्या तिमी यार मान्छे यार।